हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमिल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउँछौँ र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्ने गर्छौँ। यतिखेर अब नेपालले चाहिँ विश्वकप खेल्ने, T20 world cup खेल्ने चर्चा पनि छ। त्यो चर्चाको बिचमा हामीले एकजना यस्तो व्यक्तित्वलाई बोलाएका छौँ जसले चाहिँ नेपालको T20 world cup जति बेला नेपालले पहिलोपटक खेल्यो 2014मा, त्यो टिमको एउटा महत्त्वपूर्ण सदस्य हुनुहुन्छ। क्रिकेटमा उहाँको एउटा लामो जर्नी छ। अहिले क्रिकेटबाट केही टाढा त हुनुहुन्छ, तर पनि बेला बखत क्रिकेटसँग जोडी नै राख्छ। सुबास खकुरेल, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, thank you दाइ, thank you.
Cricketer भन्न पाउँदा भनौँ न, म पूर्व क्रिकेटर थिएँ या कुनै बेला नेपालको पार्ट थिएँ भन्न पाउँदाखेरिको चाहिँ त्यसको कसरी एक्सप्रेस गर्ने सुबासले चाहिँ?
दाइले अहिले सबै दिइहाल्नु इन्ट्रोडक्सन, त्यो एकदमै भारी इन्ट्रोडक्सन थियो। एज अ क्रिकेट प्लेयर सबैको सपना वर्ल्ड कप खेल्ने नै हुन्थ्यो। स्टार्ट गर्दा पनि त्यही सपना थियो सबैको र त्यो पुरा भयो सबैको, होइन? अब पुरा पनि भयो र आफूले राम्रो पनि गर्न सकेँ त्यसमा। र एज अ क्रिकेटर चाहिँ एउटा वर्ल्ड कप प्लेयर भनेर चिन्न पायो सबैले, अथवा मान्छेले चिन्नुभयो। त्यो नै एउटा क्रिकेट प्लेयरको राम्रो कुरा हो। र क्रिकेट प्लेयरले चाहिँ खेलेर के कमायो भन्दाखेरि वर्ल्ड कप कमायो भन्ने कुरा मैले गर्वले भन्न पाउँछु अहिले।
तपाईँको त्यो चाहिँ दुईवटा कुरा जोडिन्छ नि, एउटा चाहिँ तपाईँहरू पहिलो पुस्ता, मतलब पहिलो टिम भयो जसले चाहिँ T20 world cup खेल्यो, एउटा लामो समयदेखि हामीले देखेको सपना पुरा गर्ने। हुन त हामीले 50 ओभरमा सपना देखाएको थियौँ, पहिलो पुरा चाहिँ T20ले गर्यो होइन, त्यसको एउटा मेम्बर। र अर्को कुरा चाहिँ T20मा पहिलो तपाईँ चाहिँ नेपाली बन्नुभयो जसले चाहिँ हाफ सेन्चुरी हान्यो होइन, त्यो दुइटा चिज तपाईँसँग त अब कहिले पनि नमेटिने गरी जोडियो नि त।
अहिले पनि अब म लुम्बिनी पनि गएँ ट्रेनिङमा होइन, सबैले त्यहाँ अब त्यहाँ हामी लुम्बिनीको प्लेयरहरू प्र्याक्टिस गर्दै हुन्छ, सबैजना थियो सुबास दाई पहिला हाफ सेन्चुरी हान्ने प्लेयर भन्दै त्यहाँ आउनुहुन्थ्यो कि। भनेपछि त्यो कुरा अब सायद अनि अब मान्छेले जहिले पनि सम्झिरहनुहुन्छ होइन त्यो।
इतिहास एउटामा
र त्यो मेरो लागि राम्रो पनि भयो, किनकि कहिलेकाहीँ यसो मान्छेले बिर्सिँदाखेरि त्यो इनिङहरू फेसबुकमा सेयर भइरहेको हुन्छ होइन, मैले भन्दा अरूले सेयर गरिदिनुहुन्छ र बाटोमा यसो हिँड्यो भने पनि ऊ सुबास दाई आउनु पहिला हाफ सेन्चुरी भन्नुहुन्छ कि उता पनि अस्ट्रेलियामा पनि कति ठाउँमा गयो भने, रेस्टुरेन्टतिर गयो भने त्यो क्रिकेट फलो गर्ने मान्छेहरूले चिन्नुहुन्छ र अनि यसरी सम्झिनुहुन्छ कि त्यो भनौँ एउटा केही योगदान दियो जस्तो लाग्छ नेपाल क्रिकेटलाई। त्यो नै एउटा गर्वको कुरा नै एज अ प्लेयर त।
अब तपाईँहरूले चाहिँ जस्तो तपाईँहरूले खेल्नुभयो, त्यसपछि चाहिँ नेपाल अब रेगुलर खेल्न सक्ने एउटा टिम हो है भन्ने एउटा सन्देश तपाईँहरूले दिनुभएको थियो।
हजुर।
तर त्यो बिचमा ग्याप हाम्रो लामो भयो होइन, तपाईँ पनि एक्टिभली खेलि नै राख्नु भएको थियो। अब त्यसपछि हामीलाई 10 वर्ष लाग्यो फेरि T20 world cup खेल्नको लागि।
हो।
तपाईँ त अब नजिकबाट फलो पनि गर्नुहुन्छ होला होइन, बाहिरै भए पनि त फलो त पक्कै गर्नुहुन्छ।
हजुर।
त्यो बिचको सङ्घर्ष चाहिँ तपाईँ पनि त्यसको एउटा पार्ट भए भएर त्यो बिच चाहिँ हाम्रो 10 वर्षको बिचको सङ्घर्ष चाहिँ तपाईँले कसरी फिल गर्नुभयो?
त्यो कस्तो थियो भने हामी जब वर्ल्ड कप क्वालिफाई गऱ्यौँ, वर्ल्ड कप खेल्यौँ, राम्रो पनि गऱ्यौँ होइन, र त्यसपछि लगतै एक दुईवटा टुर्नामेन्ट राम्रो पनि गऱ्यौँ हामीले होइन। र त्यसपछि चाहिँ हाम्रो क्याम्पमा धेरै प्रब्लमहरू आयो। अब कति कुराहरू भयो नि त, जस्तै करप्सन भन्ने आयो अथवा अख्तियार लाग्यो, आइसिसीले सस्पेन्सन गर्यो, त्यसले गर्दा नेपाल क्रिकेट नै लगभग धराशयी भइसकेको थियो होइन। नेपाल टिमले चाहिँ खेलिरहेको थियो, तर नेपालको डोमेस्टिक स्ट्रक्चरदेखि लिएर अन्डर 19 सबै कुरा चाहिँ पर्फर्म गर्न सकिरहेको थिएन। त्यो किन अवश्य किन भएन भन्दाखेरि एउटा बोर्ड नभएको कारणले गर्दा होइन। जब बोर्ड हुन्छ तब सबै कुरा आउँछ, प्लानिङ हुन्छ, फन्डिङहरू आउँछ होला, डोमेस्टिक स्ट्रक्चर राम्रो बन्छ होला होइन। त्यो नभएको खण्डमा चाहिँ नेपाल क्रिकेट स्ट्रगल गर्यो र हामीले त्यो टाइममा धेरै प्लेयरहरू पनि आउन सकेनौँ र नेपाल क्रिकेटले जुन उचाइ पुग्नुपर्ने थियो त्यो पाउन सकेनौँ हामीले। हामीले सोचेको थियौँ वर्ल्ड कप खेलेपछि अर्को वर्ष वर्ल्ड कप फेरि खेल्छौँ भनेर सोचेको थियौँ, तर अब कति कुराहरू मिलेन होइन। अन the field के मिलेको थियो होला, तर अफ the field कति कुरा मिलेको थिएन, जुन चाहिँ नेपाल टिम एज अ होललाई पर्फर्म गर्न चाहिँ जरुरत थियो। सायद त्यसले गर्दा धेरै कुराहरू हामीले अपर्च्युनिटीबाट वञ्चित हुन पुग्यौँ। ओडिआई मान्यता गुमायौँ 3-4 वर्ष, I mean ODI पाउन सकेनौँ, लिस्टै खेल्यौँ तर ओडिआई मान्यता पाउन सकेनौँ।
टाइम लाग्यो।
र तैपनि प्लेयरले आफ्नो काम खेल्दै खेल्दै गर्नुभयो, सपना देख्दै गर्नुभयो। 16को वर्ल्ड कप नखेले पनि 18मा ओडिआई स्ट्याटस पायौँ हामीले, जसले गर्दा नेपाल क्रिकेट अहिले पनि ओडिआई स्ट्याटसमै छ होइन।
पायो।
त्यो धेरै कोचेटुङ्गोहरू चाहिँ बिचमा आयो, तर वर्ल्ड कप खेल्न हामी सकेनौँ, किनकि सायद अलिकति प्रिपेरेसन नपुगे हो कि अथवा अलिक धेरै प्लेयरहरू चेन्जेस गरे हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। एक्सपिरियन्स प्लेयर अलिक हटाएर चाँडै हटाउनु जरुरी थिएन जस्तो लाग्छ मलाई। सायद यो कुराहरू अहिले भन्नलाई चाहिँ यस्तो यस्तो गर्दा हो भन्न सकिन्छ, तर त्यतिखेर अब जो हुनुहुन्थ्यो सेलेक्सनमा कोचेस हुनुहुन्थ्यो उहाँहरूको लागि टफ डिसिजन हुन्थ्यो होला होइन। तर सायद यही कुराले गर्दा नेपाल क्रिकेटलाई 10 वर्ष लाग्यो होला र 10 वर्षपछि हामी दुईचोटि लगातार खेल्दैछौँ होइन। त्यो 10 वर्षको बिचको ग्यापले गर्दा 2 वर्ष लगातार खेल्यौँ पनि होला। त्यो चाहिँ एउटा भनौँ यो स्ट्रगल छ, तर 10 वर्षपछि फल पनि मिलेको छ।
अब त हामी लगातार दोस्रो पटक, समग्रमा तेस्रो पटक खेल्दैछौँ।
हजुर।
अब टिम पनि आइसकेको छ होइन, मतलब हामी को कोसँग खेल्दैछौँ, इङ्ल्यान्ड, वेस्ट इन्डिज छ, बङ्गलादेश छ, फेरि बङ्गलादेश हामीसँग फेरि पनि परेछ, तपाईँहरूले पनि खेल्नु भएको, इटली छ होइन।
हजुर। हजुर। हजुर।
अब यो अहिलेको ग्रुपलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब जहिले पनि म त के भन्छ, नेपाल क्रिकेटले कुनै वर्ल्ड स्टेजमा खेल्छ भनेदेखि एज अ एक्सपोजर पाउने हो। यो पनि म एक्सपोजर रूपमा हेर्छु होइन।
नो डाउट हामी राम्रो टिम छौँ अहिले, पहिलाभन्दा एक्सपिरियन्स टिम छौँ। अहिले हामी नेपाली प्लेयरको स्ट्याट हेऱ्यो भने सबैको 78वटा T20 plus भइसकेको छ, वान डे पनि लगभग 80-90वटा भइसकेको छ होइन। त्यो हिसाबले हामी धेरै एक्सपिरियन्स भइसकेका छौँ। तर जुन वर्ल्ड स्टेज हुन्छ नि, जो वर्ल्ड कप इभेन्टमा चाहिँ हामी अझै पनि एक्सपोज भइसकेका छैनौँ। सायद त्यसले हामीलाई यो मद्दत गर्छ यो वर्ल्ड कपले र एउटा अपर्च्युनिटी लिनुपर्छ हरेक प्लेयरले, हरेक कोचिङ स्टाफले एउटा अपर्च्युनिटी लिनुपर्छ। किनभने भोलि गएर हामीले कुनै एउटा टिम इङ्ल्यान्ड अथवा बङ्गलादेश अथवा कुनै एउटा टिमलाई हराएको खण्डमा चाहिँ वर्ल्ड क्रिकेटमा चाहिँ नेपालले है ठुलो टिमलाई हरायो, अब नेपाल क्रिकेट चाहिँ ठुलो टिमलाई हराउन सक्ने भन्ने एउटा वातावरण बन्छ र नेपाल क्रिकेटलाई चाहिँ आइसिसीले जुन नजरले हेर्छ त्यो दृष्टिकोण फरक हुन्छ। र म चाहिँ as a player, as a former player के भन्न चाहन्छु भने प्लेयरलाई इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् होइन। वर्ल्ड कप हो, सबैको ड्रिम हो, सेकेन्डचोटि खेल्दै हुनुहुन्छ, पक्कै पनि पहिला राम्रो गर्नुहुन्छ र एउटा टेस्ट प्लेइङलाई चाहिँ हराएर आउनुहुन्छ भन्ने आशा गरेको छु।
अब जस्तो तपाईँहरूको समयमा त तपाईँले अफगानिस्तानलाई हराउनु भयो, हङकङलाई हराउनु भयो होइन, दुईवटा म्याच जितेर हामी रन रेटमा पछि परेर अघिल्लो चरण जान सकेनौँ, तर त्यसपछि त हामीले जित्न सकेका छैनौँ।
हजुर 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 छैन छैन।
अब यो एउटा चाहिँ फेरि हामीलाई एउटा अवसर त हो नि त यो।
लास्ट इयर पनि अवसर थियो, तर लास्ट इयरको अलिकति कन्डिसनहरू हामी नेपालीलाई फेभर गरेको थिएन होइन। एज अ एसियन कन्ट्री हामी खेल्न गएको थियौँ वेस्ट इन्डिज र युएसएमा, जहाँ चाहिँ सायद टेस्ट टिमले पनि स्ट्रगल गरेको थियो, जहाँ नेपालले पनि स्ट्रगल गरेर हामी दुइटा इजी, I'm not easy भनौँ, तर हार्ड अर्न विनबाट चाहिँ हामी वञ्चित हुन पुगेका थियौँ, जो साउथ अफ्रिका र बङ्गलादेशसँग होइन।
अमेरिका, बङ्गलादेशसँग छ।
त्यस्तै म्याचबाट हामीले एक्सपिरियन्स लिने हो, सिक्ने हो र त्यो सिचुएसनमा के गर्नुपर्ने भन्ने कुरा हामी सिकिसकेका छौँ। अब सायद यो वर्ष चाहिँ हामीले त्यो सिकबाट चाहिँ राम्रो रिजल्ट दिन हामी तयार भइसकेका छौँ र टिम पनि यो लास्ट 2 इयर्समा धेरै म्याच खेलेको छ, ठुल्ठुलो टिमलाई हराएको पनि छ र एक्सपिरियन्स पनि भएको छ। बिचमा हाम्रो वेस्ट इन्डिजलाई पनि हरायौँ होइन। सायद त्यो एक्सपिरियन्सले पनि नेपाल टिमले चाहिँ जान्छ र सायद टेस्ट प्लेइङ टिमलाई कुनै एउटा बङ्गलादेश अथवा इङ्ल्यान्ड अथवा कुनै टिमलाई हराउँछ भन्ने आशा गरेको छु।
अब एउटा पूर्व क्रिकेटर भएर नाताले अब तपाईँहरू त म्याच त सबै हेर्नुहुन्छ होला, नेपालले खेल्ने म्याच होइन, मिस चाहिँ कतिको गर्नुहुन्छ त?
हजुर हजुर हजुर, धेरै मिस हुन्छ। अब आफू भइदिए हुन्छ जस्तो हुन्छ, तर अब कति कुराहरू सोचे जस्तो हुँदैन त। अब म त उमेर पनि भइसक्यो, अब त्यो लेभल खेल्न पनि गाह्रै हुन्छ र जो प्लेयरले खेलिरहनु भएको छ एकदमै राम्रो गरिरहनु भएको छ, नेपाललाई प्राउड गराउनुहुन्छ वर्ल्ड क्रिकेटमा। खेल्न मन लाग्छ, तर अब त्यो पाटो सकिसक्यो, कसरी हुन्छ क्रिकेटमा इन्भल्भ हुने सोच अझै पनि छ र त्यो सोच एनपिएल पनि आएँ एज अ कोच होइन। होपफुल्ली अझै कोचिङमा राम्रो गरेर अझै भोलि अब सायद के होस् कसले भन्न सकिन्छ, नेपाल टिमको पनि कुनै रोलमा पाउँछु कि भन्ने आश छ र त्यसको लागि मिहिनेत पनि गर्नु जरुरी छ। यतिकै त गर्ने कुरा भएन, तर मेहनत जारी छ। आशा गरौँ होपफुल चाहिँ एकदमै भोलि गएर कुनै कुनै रूपमा नेपाल क्रिकेटलाई पनि योगदान दिन सक्छु होला।
त्यो वर्ल्ड कपकै सम्झौँ न हामी होइन, अफगानिस्तानसँग तपाईँले चाहिँ हाफ सेन्चुरी, त्यो बेलाको माहौल भनौँ न, त्यो वर्ल्ड कप खेल्दाखेरिको तपाईँहरूलाई त एउटा एक्साइटमेन्ट पनि थियो होला, प्रेसर पनि थियो होला, त्यो बेलाको समय अलिकति सम्झौँ न।
हजुर हजुर,
हुन त धेरै पुरानो कुरा भइसक्यो, याद त छ नि।
होइन पुरानो भए पनि यादै छ, किनकि धेरैचोटि खेले अब याद हुन्न त्यो होला, जम्मा एउटा खेल्यो होइन, सबै कुरा याद छ, ताजै छ अहिलेसम्म पनि। वर्ल्ड कप जानुभन्दा अगाडि हामीले यहाँ पनि प्र्याक्टिस म्याचहरू खेलेको थियौँ होइन, जहाँ चाहिँ हामीले इन्डियाको टिमहरू आउनुभएको थियो, हामी हारेको पनि थियौँ होइन। त्यसपछि हामी न्युजिल्यान्ड गएर एकदम नराम्रो हार बेहोरेर आएको थियौँ, जुन वर्ल्ड कप क्वालिफायर थियो। त्यो हारले चाहिँ हामीलाई एकदम झन् होइन 14को क्वालिफाई गरेर आइसकेपछि 15को जनवरीमा त्यो क्वालिफायर थियो न्युजिल्यान्डमा, जहाँ जहाँ धेरै प्लेयर इन्जर्ड पनि हुनुभयो, बिरामी हुनुभयो, जसले गर्दा हामीले राम्रो गर्न सकेनौँ होइन।
त्यो चाहिँ 13मा थियो सायद होइन, 14मा। ए ओके, हो,
र त्यो हार बिर्साउने एउटा मात्रै के थियो भने कि वर्ल्ड कपमा राम्रो गर्ने र त्यही अनुसार हामी ट्रेनिङमा लाग्यौँ, सबैजना फोकस हुनुहुन्थ्यो वर्ल्ड कपमा कसरी जित्ने, राम्रो टिमलाई कसरी हराउने, त्यो अनुसार ट्रेनिङ पनि सुरु भयो र जुन हामीले फलस्वरूप दुईवटा टिमलाई जित्यौँ। अनलक्कीली बङ्गलादेशसँग हामी हार्न पुग्यौँ होइन। सायद अलिकति राम्रो खेल्दा भए सेकेन्ड राउन्ड पनि पुग्थ्यो होला, त्यो सधैँभरि आफूसँग भइरहेको छ। तर वर्ल्ड कप खेल्नु पर्ने है भने एज अ प्लेयरको ठुलो ड्रिम हो र त्यहाँ गएर पर्फर्म गर्नु भनेको झन् ठुलो कुरा हो, कसै सोचे पनि हुन्न थियो। त्यो गर्न सकेँ मैले, नेपाल टिमले गर्न सक्यो, त्यो नेपाल क्रिकेटलाई भन्ने न कोचोढुङ्गो साबित भयो र त्यहाँदेखि नेपाल क्रिकेटले चाहिँ ल है ठुलो इभेन्टमा खेल्न सक्छ है भनेर चाहिँ सारा संसारलाई पनि देखाइदिएको छ। र प्लस अफगानिस्तानको विनले त अब नेपाल क्रिकेटले ठुलो टिमलाई चाहिँ नेपाल ठुलो टिमले चाहिँ नेपाल टिमलाई चाहिँ सानो सोच्दैन है भनेर चाहिँ त्यो पनि एउटा इन्फर्मेसन दिएको थियो।
अब पर्सनली तपाईँले चाहिँ हाफ सेन्चुरी पछिको फिल चाहिँ?
हजुर हजुर, टार्गेट जहिले पनि के मेरो के थियो भने जस्तै त्यो अब यसलाई सेल्फिस भन्नुहोस् कि जे होस्, नेपालको लागि सोच्ने होइन। मेरो चाहिँ के थियो एउटा भने चाहिँ कुनै पनि इभेन्टमा गयो भने नेपालको लागि पहिलो होस् भन्ने चाहना हुन्थ्यो होइन। ओडिआईमा पनि त्यही थियो, तर ओडिआई खेल्न पाएन फर्स्टमा होइन। तर टी20मा फर्स्ट चाहिँ खेल्न पाएँ। राम्रो खेल्दा खेल्दा दुईवटा म्याच आउट भयो, जुन चाहिँ मैले कन्भर्ट गर्न सकिनँ र थर्ड म्याचको लागि चाहिँ 2-3 दिन एक दिन सायद ग्याप जस्तो लागेको थियो र कोचसँग बसेर धेरै कुरा गरेँ, सिनियर प्लेयरसँग बसेर कुरा गरेको थियौँ कसरी चाहिँ स्टार्टलाई कन्भर्ट गर्ने भनेर त्यो र त्यही अनुसार प्लानिङ पनि गरेको थियो। र भोलिपल्ट गेममा सुरुमा अलिक स्लो पनि भएको थिएँ म, किनकि विकेट चाहिँ सजिलो थिएन, विकेट ड्राई थियो होइन, ब्याटमा आइरहेको थिएन, अलिकति टाइम पनि लिएँ मैले। त्यो टाइम लिँदा लिँदा 2-3 विकेट झरी पनि सकेको थियो र शरद दाई आएपछि चाहिँ अब होइन 15-16 बजीसम्म गेम लिएर जाउँ, 6 रन्स पर ओभर लिएर जाउँ भने त्यसरी प्लानिङ गरेर हामी अगाडि बढेका थियौँ। र सायद शरद दाई र मेरो त्यो इनिङ सायद 80 कति रन पार्टनरसिप छ होला, त्यसले गर्दा नेपाललाई एउटा राम्रो स्कोरतिर हामी अगाडि बढेको थियौँ र त्यो नेपालको स्कोर हेर्दा हेर्दा मेरो पनि स्कोर बढिरहेको रहेछ, त्यो मलाई थाहा पनि थिएन। सायद 46 44 हुँदाखेरि शरद दाइले 50 हुनु लाग्यो, 50 हान्नुपर्छ है भनेर भन्नुभएको थियो मलाई होइन। त्यसपछि चाहिँ अनि 50लाई पनि खेलेँ भनौँ, किनकि नेपाललाई जिताउनु एउटा डिफ्रेन्ट कुरा हो र त्यो डिफ्रेन्ट कुरा नेपाललाई जिताउनुमा आफ्नो पनि केही योगदान 50 हुनसक्छ अथवा कुनै राम्रो योगदान छ भने त्यो झन् राम्रो कुरा हो होइन। त्यसले चाहिँ टिमलाई कन्फिडेन्स दिन्छ, प्लस मेरो करियरलाई पनि कन्फिडेन्स दिने कुरा हुन्छ। र त्यसपछि 50को लागि पनि खेलेँ र 50 पनि भयो होइन, जुन चाहिँ नेपालको लागि हिस्टोरिकल अचिभमेन्ट भयो अहिलेसम्मको लागि होइन। अहिलेसम्म सायद कसैले हान्नु भएको छैन होइन, र यसपालि ब्रेक पनि गर्नुहुन्छ मलाई आशा छ। इन्डिभिजुअली पर्फर्मेन्स राम्रो लागेको थियो मलाई, खुसी पनि भयो, आफ्नो मेहनतको फल आयो र प्लस नेपाललाई कन्ट्रिब्युट गर्न पाएँ, त्यो नै एकदम अहिले पनि सम्झिँदा रमाइलो लाग्छ।
अब तपाईँ वर्ल्ड कप खेल्ने टिमको प्लेयर हुनुभयो होइन, अब तपाईँ ओडिआई खेल्दाखेरि पनि टिममा त मेम्बर त हुनुहुन्थ्यो होइन, तर अब जर्नी चाहिँ कसरी सुरु भयो त फेरि सुबास खकुरेलको चाहिँ वर्ल्ड कपसम्म खेल्ने प्लेयरको जर्नीको बारेमा पनि त थाहा पाउनु पऱ्यो नि, तपाईँ कहाँदेखि आउनुहुन्छ?
हजुर हजुर हजुर। अब हजुर, अब म चाहिँ जन्मे काभ्रेमा हो, जहाँ चाहिँ क्रिकेट त्यस्तो पपुलर छैन भनौँ न अहिले होइन, खासै छैन होइन।
स्पोर्ट्स चाहिँ खासै त्यस्तो छैन नि।
अब सबैजना म त चाहिँ अब यो एग्रिकल्चरल ब्याकग्राउन्डको फ्यामिलीबाट आएको मान्छे होइन। अब मम्मीहरू गाउँमै बसेर खेती गर्नुहुन्थ्यो अनि जोइन्ट फ्यामिली
अहिले चाहिँ कुन तपाईँहरूको नगरपालिका होला अहिले त?
अहिले नौबुद्ध नगरपालिका हुन्छ होइन।
नगरपालिका।
त्यसरी गाउँ थियो, अब हिँड्नु पर्थ्यो, बस पनि आफ्नो जाँदैन थियो, गाडी जाँदैन। यो अब यस्तो हुन्थ्यो, पनौतीदेखि चाहिँ किन गाडी चल्दैन थियो, पनौतीदेखि चाहिँ काउसेसम्म हिँड्नु पर्थ्यो, स्यामपाटी गाविस भन्थ्यो हामी त्यहाँ पनि।
तपाईँहरू कहाँसम्म हिँड्नु पर्थ्यो? गाविस हो।
अनि स्यामपाटी गाविस पनि काउसे भन्ने गाउँ थियो, त्यहाँसम्म चाहिँ हिँड्ने हो लगभग 4-5 घन्टा
तपाईँको र हाम्रो चाहिँ पनौतीबाट फरक हुने रहेछ, हाम्रो चाहिँ यता खोपासी हुँदै जानुपर्ने, तपाईँको चाहिँ यता शङ्कु हुँदै होला।
खोपासी जानु पऱ्यो। हो, त्यो शङ्कु सुनथानको उकालो चढेर जानुपर्ने, त्यो बाटो सानो बाटो हुन्थ्यो, त्यो उकालो हिँड्दा चाहिँ छाती नै फुट्थ्यो जस्तो हुन्थ्यो, त्यो ठाडो उकालो चाहिँ त्यस्तो थियो।
हो, त्यो बेला त बाटो पनि थिएन होला त्यति बेला त बाटो। हो,
अब त्यहाँ त्यो ठाउँमा स्पोर्ट्स भन्ने कुरा त्यति नै पपुलरै थिएन कुनै पनि।
थिएन।
अनि 6 हो कि कति वर्ष भएपछि हामी ठुलोबुवाले चाहिँ लिएर आउनुभयो यता, किन जोइन्ट फ्यामिलीमा थियो हामी, र ठुलोबुवाले चाहिँ अब स्कुल लानुपर्छ है भनेर स्कुल यहाँ लिएर आउनुभयो, स्कुल भर्ना गरिदिनु भयो।
ए
अनि
ए त्यहाँ हुँदासम्म तपाईँ स्कुल जानुभएको थिएन?
स्कुल गएको थिएँ, 1 क्लासमा गएको जस्तो लाग्छ 1-2 दिन, त्यही पनि टिचरले त्यो के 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 लेखिदिनु भएको थियो, लेख्न मन नलागेर कुखुरा बनाउनु भएको थियो, मलाई याद छ।
अँ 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 अँ
त्यो टिचर चाहिँ मामा हुनुहुन्थ्यो, मामाले पहिलो दिनै कुखुरा बनाइदिनु भयो। अनि अब त्यो रमाइलो इन्सिडेन्ट भएन। के भएको थियो भने त्यो डट पेन हुँदैन, त्यो डट पेनको चाहिँ पहिला पहिला त्यो अहिले पो त्यो डट पेनको माथिसम्म इङ्क हुँदैन, पहिला चाहिँ माथिसम्म इङ्क हुन्थ्यो कि, अनि तलबाट खै के भएर लेखेन, अनि त्यो निकालेर माथि हाल्ने चक्करमा चाहिँ त्यो इङ्क सबै लुगाभरि लागेको थियो कि।
अँ ए
अनि त्यसपछि अनि लेख्न मन लागेन मलाई, अनि टिचरले चाहिँ अनि कुखुरा बनाएर राख्नुभएको थियो 10-15 मिनट, त्यही मलाई र अर्को भाइ पनि थियो, राख्यो हामीलाई।
अँ
अनि त्यसपछि सायद स्कुल सकिन लागेको थियो त्यतिखेर, अनि हजुरबाले आएर देखेपछि अनि छोडिदिनु भयो कि, हजुरबाले गाली गर्नुहुन्छ भनेर। त्यस्तो ठाउँबाट आएको होइन। अनि लगभग 6 वर्षमा हुँदाखेरि चाहिँ अनि यहाँ काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ स्कुलमा भर्ना गरिदिनु भयो। अनि सुरुमा एउटा आयसा प्राइमेरी स्कुल भन्ने जस्तो लाग्छ मलाई होइन, बागबजारमै थियो, हाम्रो घरबाट हिँडेर 4-5 मिनट जस्तो लाग्थ्यो, त्यहाँ गएँ।
कुन स्कुलमा पढ्न सुरु भयो?
अनि त्यसमा 1-2 वर्ष मात्रै पढेँ सायद। अनि त्यसपछि चाहिँ अर्को बागबजार यो पद्मकन्या स्कुल साइडमा थियो एउटा, के थियो, नेप्चुन बोर्डिङ हाई स्कुल भनेको थियो, त्यहाँ गयौँ र त्यहाँबाट चाहिँ क्रिकेट खेल्न सुरु गरेँ। त्यहाँ मेरो साथीहरू हुनुहुन्थ्यो, अहिले पनि कुरा साथीहरूसँग हुन्छ होइन। त्यो चाहिँ धेरै जसो इन्डियन र मतलब इन्डियन मुलको साथीहरू हुनुहुन्थ्यो जो नेपालमै बस्नुहुन्थ्यो, अब उहाँहरू चाहिँ क्रिकेट खेल्नुहुन्थ्यो र उहाँहरूसँग नै क्रिकेटमा अलिअलि इन्ट्रेस्ट भयो, ल खेल्न थालेँ। त्यो इन्ट्रेस्ट भएपछि
त्यो चाहिँ कति वर्षको उमेरदेखि?
कति हो, 9-10 होला सायद, किनभने अब त्यस्तै हो, 2 क्लास हो कति भन्दा खेले जस्तो लाग्छ मलाई।
9-10, ओके। अँ
अनि अलिअलि इन्ट्रेस्ट भएपछि अनि टिभीमा पनि क्रिकेट हेर्न थाल्यौँ। अनि मेरो माइलो बुवाको छोरा हुनुहुन्थ्यो राजन दाई भन्नुहुन्थ्यो, अलिक बाहिर क्यानाडामा हुनुहुन्थ्यो, उहाँ चाहिँ एभिएममा पढ्नुहुन्थ्यो। अनि एभिएम र त्यसरी एभिएम र भानुभक्तको फाइनल भएको थियो, इन्टर कलेज के भएको थियो, फाइनल भएको रहेछ। अनि दाई पनि सायद खेल्नु भएको जस्तो लाग्छ मलाई। अनि भानुभक्तबाट चाहिँ वरदान दाई हुनुहुन्थ्यो त्यतिखेर, वरदान चालिसे दाई।
वरदान चालिसे। अँ
अनि सायद एभिएमले जित्नुभयो, तर वरदान दाईले 70 कति हान्नु भएको जस्तो लाग्छ मलाई। त्यो स्कोर कार्ड थियो कि त्यो बुक घरमा आउँथ्यो, मैले हेरेको थिएँ।
अँ
अनि दाई पनि क्रिकेट खेल्न जाने, अनि दाईसँग नै म चाहिँ क्रिकेट खेल्न जान्थेँ कि।
अँ
जोइन्ट फ्यामिलीमा म भएँ, ठुलो दाई भयो, अनि म दाईको अर्को भाइ हुनुहुन्थ्यो, अनि मेरो अर्को साइलो बुवाको छोरा कजन हुनुहुन्थ्यो।
अँ
हामी 5-6 जना एउटा टिम बनाउने, अनि मामाको छोराहरू हुन्थ्यो।
अँ
हामी 8-9 जना चाहिँ 10-12 टिम बनाएर टुरी खेल्न हुन्थ्यौँ कि खेल्न।
परिवारकै?
सधैँ सधैँ अनि ब्रदर्स क्लब भन्ने खोलेको थियो हामीले, दर्ता त थिएन तर नाम भन्दा ब्रदर्स क्लब भन्थ्यौँ कि, सबजना दाजुभाइ भयो।
ए अँ दाजुभाइ भएको हिसाब।
त्यसरी खेल्न आउँथ्यौँ। छुट्टी भयो कि टुरी खेल्नु भयो, बासै टुरी खेल्नुहुन्थ्यो, खुल्ला मञ्च हुन्थ्यो। अनि त्यसरी नै क्रिकेटमा लगाव बढ्यो। अनि खेल्दा जाँदा अलिअलि क्रिकेट सिक्यो पनि भनौँ न, टिभी हेर्न थालियो। टिभीमा अब 99 6को वर्ल्ड कप अलिअलि याद छ मलाई, त्यसपछि 99को वर्ल्ड कपहरू आयो होइन, झन् इन्ट्रेस्ट बढ्दै गयो। अनि म्याचेसहरू खेल्न थालेँ। त्यसपछि व्हाइट हाउसमा जोइन भयो। व्हाइट हाउसमा जोइन गरेँ, सबै स्टारहरू हुनुहुन्थ्यो होइन। स्टारहरूमा अब देखिँदैन, पारस आउँथ्यो, के अरे विनोद दाईहरू आउनुहुन्थ्यो, अरू को थियो, शरद दाईहरू आउनुहुन्थ्यो, कनिष्कहरू आउँथेन। त्यो देख्दाखेरि चाहिँ आफूलाई पनि है कस्तो तिनीहरूको क्रेजै अर्को थियो कि।
अँ
अब अहिले जस्तो क्रेज छ नि त्यो बेला पनि बिना मिडिया बिना सोसियल मिडिया त्यस्तो क्रेज थियो कि विनोद दाईहरूको चाहिँ।
उहाँहरू त फेरि अन्डर 19 वर्ल्ड कप खेलिसक्नु भएको प्लेयरहरू।
हजुर, खेलिसक्नु भएको थियो। विनोद दाई सिनियर टिम क्याप्टेनै हुनुहुन्थ्यो होइन, त्यस्तो क्रेज थियो कि।
अँ अँ
अब उहाँहरू आएपछि प्रिन्सिपल सर नै गएर उहाँलाई रिसिभ गर्नु जानुहुन्थ्यो, त्यस्तो थियो कि।
अँ
अनि त्यो देखेर मलाई पनि नेपाली टिम खेल्न पायो भने त्यस्तो सोच हुन्थ्यो कि।
र त्यही अब ट्रेनिङ गर्न थाल्यो। अनि 11 12मा लाक्पा दाई कोच हुनुहुन्थ्यो, लाक्पा लामा। लाक्पा लामाले धेरै धेरै नै धेरै नै हेल्प गर्नुभयो मलाई होइन। अब एक्लै बलिङ गरिदिनुहुन्थ्यो, दिनभरि 1 घन्टा बलिङ गरिदिनुहुन्थ्यो कि।
ए।
1 घन्टा त्यो बलिङ मसिन हुन्थ्यो, 1 घन्टा बलिङ गरिदिनुहुन्थ्यो, म ब्याटिङ गरेर बस्थेँ। अनि अरू अरू पनि आउँथ्यो। त्यो 2-3 घन्टा प्र्याक्टिसमा मै ब्याटिङ गरेर बस्दिन्थेँ। त्यो कति नियम हुन्थ्यो कि वान र वान ह्यान्ड, यता डाइरेक्ट लाग्यो भने आउट, उता डाइरेक्ट लाग्यो, त्यो नियम हुन्थ्यो कि। अनि त्यो चाहिँ म त्यो टुक्रै गरेर बसिरहेको थिएँ कि, अनि आउटै नहुने। अनि त्यो 2 घन्टाको प्र्याक्टिस पनि सक्यो आज, अनि भोलि फेरि त्यहाँनिर कन्टिन्यू हुन्थ्यो कि। त्यसरी नै त्यो क्रिकेटमा स्किलहरू डेभलप भयो होइन। त्यसपछि शरद दाई आउनुभयो कोच, एज अ कोच। अनि शरद दाईले चाहिँ सबै सामानदेखि लिएर ट्रेनिङ पनि लाने, जिम लाने, स्विमिङ लाने, त्यो त्यसरी क्रिकेटमा एकदमै इन्ट्रेस्ट बढाउनु भयो क्या। अनि इन्टर कलेजहरू खेल्न थालेँ। इन्टर कलेजहरूमा पहिला बी टिमबाट खेल्न थाल्यो। बी टिममा चाहिँ एज अ ओपनर चाहिँ खेलेको थिइनँ, 7 नम्बर, 8 नम्बर, 9 नम्बर जहाँ पाउँछ त्यहाँ जान्थेँ, आफूले सके जति रन गर्थेँ होइन। अनि कहिलेकाहीँ मिडियम बलिङ गर्थेँ, किपिङ गर्दैन थिएँ, मिडियम फास्ट गर्थेँ। अनि त्यसरी खेल्दा खेल्दै अब अनि प्लेयरहरू चिन्न थालेँ, पारसहरू सँगै पढ्यो चिन्न थाल्यो, शरद दाईहरूलाई चिन्न थाल्यो होइन। अनि झन् क्रिकेटमा झन् लगाव बढ्न थाल्यो। त्यसपछि इन्टर कलेजहरू अर्को टिम एबाट खेल्न थालेँ। एबाट चाहिँ शरद दाईले चाहिँ ओपनिङ गर भनेर ओपनिङ गराउनु भयो। अनि ओपनिङमा गएपछि अब त्यो अर्कै खाले ब्याटिङ हुँदै गयो, इम्प्रुभ हुँदै गयो, सिक्दै गएँ, सोध्दै गएँ, ट्रेनिङ गर्दै गएँ र जति रन हान्ने कन्फिडेन्स बढ्दै गयो र त्यसो जिल्ला खेल्न थालेँ। जिल्लाहरूमा पनि महावीरबाट खेल्न थालेँ सुरुमा। महावीरबाट चाहिँ सेलेक्सन म्याचहरू खेल्न, जिल्लाको हुन्छ नि हाम्रो काठमाडौँ जिल्लाको, त्यो खेल्न थालेँ।
काठमाडौँ जिल्ला।
त्यो हुँदै काठमाडौँ जिल्ला पऱ्यो, त्यसपछि क्षेत्र पऱ्यो, अनि त्यसपछि फेरि अन्डर 19 खेलेँ होइन। त्यो बिस्तारै बिस्तारै सबै खुड्किलाहरू छन्। त्यसरी नै क्रिकेट जर्नी सुरु भएर भाग्यमानी ठान्छु नेपालबाट खेल्न पाएँ।
भनेको एउटा टर्निङ पोइन्ट चाहिँ व्हाइट हाउस जोइन गर्नु पनि कि क्रिकेटर भएको भएर गएको कि आफ्नो हिसाबले व्हाइट हाउसको जाँदाखेरि क्रिकेटर पऱ्यो?
व्हाइट हाउस, हजुर, व्हाइट हाउस गर्नु क्रिकेटै भएर गयो। किनभने मलाई चाहिँ मैले यो एउटा हाम्रो एभरेस्ट कलेज छ नि थापाथलीमा, त्यहाँ चाहिँ वरदान दाईहरू पढ्नु भयो भनेर सुनेको थिएँ मैले होइन।
ए।
किन वरदान दाई गेम पनि हेर्न गएको थिएँ कि म, वरदान अनलाइन खेलिसक्नु भएको थियो। अनि टुडी खेल्न यतिमा खै के गर्न घुम्न गइरहेको थिएँ, टुडी खेल्न गेम भइरहेको रहेछ, बालुवाटार क्लब र एभरेस्ट क्लब। अनि वरदान दाई एभरेस्टमा ट्रेनिङ गर्ने, एभरेस्टमा पढ्ने, तर बालुवाटार खेल्नु भएको थियो क्या। अनि शरद दाई त्यतिखेर नेपालबाट कुनै पनि लेभल खेल्नु भएको थिएन। शरद दाईले त्यतिखेर देखायो मैले। शरद दाई चाहिँ अनि मतलब लम्बु हुनुहुन्थ्यो, दुब्ले हुनुहुन्थ्यो, तर ब्याटिङ राम्रो गर्नुहुन्थ्यो। अनि वरदान दाई, शरद दाई, सक्दाई पनि हुन्थ्यो। सक्दाई चाहिँ त्यो केरा खाखै गर्नुहुन्थ्यो। मैले त्यो फर्स्ट टाइम देखाएँ क्या मैले प्लेयरहरू, नेपालको प्लेयरहरू। अनि त्यो त्यस्तो त्यस्तो थियो क्या। अनि म त त्यो एभरेस्ट भने चाहिँ अब एभरेस्ट कलेजमा जाने, एभरेस्टमा नेट्सहरू छ, म त्यहीँ पढ्छु, त्यहीँ क्रिकेट खेल्छु भनेर त्यहाँ जाने प्लान गरेको। पछि व्हाइट हाउसमा सबै प्लेयरहरू आइदिनु भयो क्या, त्यो एड त्यस्तै निकाल्नु भयो नि त। पारस पढ्न आउनुभयो, कनिष्क आउनुभयो, प्रेम दाईहरू आउनुभयो, यशवन्त दाईहरू आउनुभयो नि त। अनि म पनि त्यहीँ जान्छु भनेर अनि त्यहाँ गएको। यता एडमिसन गरिसकेको मान्छे पनि त्यहाँ गएको। अनि क्रिकेट खेल्नै भनेर गएको, खेल्ने भनेर गएको।
ए भने खेल्ने भनेपछि त्यो चाहिँ त्यो त्यहाँ चाहिँ स्टारहरूको एउटा वरिपरि नै बस्ने भन्ने नै प्लान चाहिँ।
हजुर हजुर, होइन अब किनभने क्रिकेटको लागि त त्यो कलेजको लागि क्रिकेटको नाम छ भन्ने जस्तो फिल भयो नि त मलाई। त्यहाँ गयो भने चाहिँ पक्कै पनि खेल्न पाइन्छ, अब एक दुईजना प्लेयर पनि भेट्न पाइन्छ, फेरि भेट्यो भने केही न केही त होला भनेर त्यो हिसाबले चाहिँ अनि त्यहाँ जोइन गरेको।
कोसँग पढ्नुभयो तपाईँ त्यहाँ क्रिकेटरहरू चाहिँ?
यस्तो थियो, पारस चाहिँ बिहान मर्निङ सिफ्ट थियो, म डे सिफ्ट थिएँ। पारस फिजिकल ग्रुप थियो क्या अरे, म बायोलोजिकल ग्रुप थिएँ। अनि कनिष्क पनि कमर्स थियो। त्यसपछि शरद दाईहरू बिबिए गर्दै हुन्थ्यो क्या अरे होइन, अब मतलब सिनियरै हुन्थ्यो। तर शरद दाई पछि फेरि बिबिए सेकेन्ड इयरमा ड्रप गरेर फेरि म ब्याचलर पढ्दाखेरि सँगै पढ्नु, म शरद दाई, विनोद दाई ब्याचलर सँगै पढ्यौँ फेरि।
ए अँ।
तर शरद दाईले छोड्नुभयो, मैले चाहिँ कम्प्लिट गरेँ, विनोद दाईले पनि पछि कम्प्लिट गर्नुभयो, प्रेम दाईहरूले छोड्नुभयो। अब त्यो अझ त्यो सिजन त्यो हुन्छ नि, जस्तै विनोद दाईहरू आइसक्यो झन् क्रिकेटमा झन् लगाव भयो क्या। झन् क्रिकेट चाहिँ यति धेरै खेल्यो कि मलाई याद छ अहिले पनि इन्टर कलेज वाटरसबाट खेल्दाखेरि एउटा हप्तामा 3टा इन्टर कलेज खेलेको छु कि। आज एउटा इन्टर कलेजको म्याच, भोलि अर्को इन्टर कलेज, पर्सि त्यस्तै खेलेको छ कि व्हाइट हाउसले। त्यस्तो क्रेज थियो कि। अनि त्यो क्रेजले गर्दा नि म चाहिँ अब व्हाइट हाउसमै पढ्ने हो, व्हाइट हाउसमा खेल्ने हो, जसरी हुन्छ अब आफ्नो सपना पुरा गर्नु लाग्ने भन्ने सोच थियो। अनि त्यही भएर त्यहाँ भर्ना पनि भएँ, पछि राम्रो पनि भयो, सबैले हेल्प पनि गर्नुभयो होइन।
अनि शरदको चाहिँ अलिकति रोल देखियो।
एकदम एकदम धेरै छ, किनकि मैले फर्स्ट राम्रो ब्याट पाएको शरद दाइले दिनुभयो मलाई होइन। अब शरद दाइले म्याच खेला ब्याट होला, तर अब नयाँ त होइन, तर शरद दाइले खेलिसकेर सायद शरद दाइले युज नगर्ने ब्याट दिनुभएको थियो, सबै दिनुभएको थियो, इभन किट ब्याट, प्याड, यो थाई गार्ड सबै दिनुभएको थियो कि। अनि अब आफूसँग केही पनि थिएन। म चाहिँ कस्तो सामान युज गर्थेँ भने म हामी बस्ने घरको मुनि एकजना रेन्टमा बस्नुहुन्थ्यो कि इन्डियन, अनि उहाँको किट ब्याग हुन्थ्यो, त्यही सामान लिएर जाने हो खेल्न म, आफूसँग थिएन। अनि शरद दाइले पछि थाहा पायो, शरद दाइ सबै दिनुभयो मलाई। अनि शरद दाइ घरमा लिन आउनुहुन्थ्यो, ट्रेनिङ छ भने घरमा लिन आउने, व्हाइट हाउसमा जाने, ट्रेनिङ गर्ने, फेरि घरमा ड्रप गरिदिनुहुन्थ्यो
अनि उहाँसँग कुराकानी हुँदाखेरि चाहिँ उहाँ के भन्नुहुन्थ्यो क्रिकेट?
शरद दाइले। अनि राम्रो छ, बेसिक राम्रो छ, खेल्दै गर, अब नेपालै खेल्छु भन्ने त आफ्नो डिफ्रेन्ट कुरा हो, लक्की छ, राम्रो गरेर खेल्छ होइन, नभए आफूले गर्ने काम त गर्नु पऱ्यो नि, मिहिनेत गर्नु पऱ्यो, मिहिनेत गर भन्नुहुन्थ्यो। र भनौँ न केही न केही रूपमा प्रोत्साहन गरिरहनु हुन्थ्यो कि। अनि शरद भन्यो नि, शरद दाइले नै ओपनिङ गराउनु मलाई त्यो व्हाइट हाउसबाट। त्यो नगराए भए सायद ब्याटिङमा त्यति चल्दैन थियो। म फास्ट बलिङ गर्थेँ, मिडियम पेस बलिङ गर्थेँ होइन, त्यहाँबाट गरेँ।
ए सुरु चाहिँ त्यहाँबाट हो।
अनि व्हाइट हाउस टिममा पर्न भनेर चाहिँ किपिङ गरेँ हो कि, मेरो त्यस्तो कहानी छ कि।
ए।
त्यो किपिङ त एकदम पार्ट टाइम हो मेरो, त्यही भएर मेरो किपिङमा त्यस्तो राम्रो बेसिकहरू छैन नि त, किनकि त्यो त टिममा पर्नलाई मात्रै गरेको। लक्किली त्यो लेभलमा राम्रो भइदियो।
डबल रोल भयो भने त चान्सेस आयो हुने भयो।
हजुर, अनि यस्तो थियो कि म जस्तै मैले जुन कुरा यो अलिक पछिको कुरा हो, म 11मा पढ्दा चाहिँ इन्टर कलेज भनेर भएको थियो कि व्हाइट हाउसले गर्थ्यो नि, हिमालयन कप भनेर गर्थ्यो।
हो हो।
त्यसमा ए र बी टिम हुन्थ्यो कि। अनि ए टिममा अब सबैजना स्टारहरू, शरद दाईहरू, पार सबैजना नेपालको जो जो प्लेयर छ सबैजना खेल्नुहुन्थ्यो, अन्डर 19 र अनि सिनियर मिक्स गरेर हुन्थ्यो। अनि बी टिममा चाहिँ खाली थियो कि। बी टिममा पनि अब पहिला पहिला व्हाइट हाउसकै जो व्हाइट हाउसको जुन मेन टिम थियो नि पहिलाको, त्यही सबै त्यही प्लेयरहरू हुने, अब नयाँ आउनु चान्सै थिएन। अनि सेलेक्सनमा गएको, सेलेक्सनमा राजीव बस्नेत दाई आउनु भएको थियो। सेलेक्सनमा फेरि त्यहाँ 100जना 200जना मान्छे आउनु भएको थियो कि एउटा टिमको सेलेक्सनलाई। त्यो बी टिममा पनि लगभग राकेश करण दाई हुनुहुन्थ्यो, अहिले युएसमा हुनुहुन्छ, प्रेम चौधरी दाई, रेशम दाई, तिनजना फिक्स थियो पहिले। अनि व्हाइट हाउसको पहिलाको टिमको लगभग 7-8जना फिक्सै थियो। त्यो ठाउँै थिएन कि। अनि मैले यसो लिस्ट हेरेको, अनि त्यो नाम लेखाउनु पर्छ नि त, अलराउन्डर, ब्याट्सम्यान के एउटा हेरेको, किपरमा चाहिँ एकजना नाम लेखेँ क्या मेरो पालो। अनि अब अरू त चान्स छैन भने किपरमा नाम लेखेँ। अनि किपरमा नाम लेखेपछि चाहिँ अनि बी टिममा परेँ कि। अनि त्यसपछि चाहिँ बरु खेल्न त पाइनँ मैले, तर अब त्यसरी नै क्रिकेट जो मतलब इन्टर कलेजहरू सुरु भयो क्या। अनि त्यहाँबाट किपिङ गर्न थालेँ, भनेपछि किपिङमा चाहिँ अपर्च्युनिटी छ है भन्ने लाग्यो र किपिङतिर नै अनि ध्यान दिन थालेँ। त्योभन्दा अगाडि त म फास्ट बलिङ गर्थेँ, फास्ट नभएर मिडियम मिडियम गर्थेँ।
मिडियम।
टुडी खेल्दा चाहिँ fast as a medium pacer चाहिँ राम्रो नाम गराएको थिएँ, विकेट लिन्थेँ, राम्रो विकेट लिन्थेँ।
ए।
ब्याटिङ त्यस्तो राम्रो गर्दिनँ थिएँ, बलिङ चाहिँ राम्रो गर्थेँ, लाइन टु लाइन फाल्ने, कटर सटर फाल्ने, त्यो दिमाग लगाएर फाल्थेँ कि त्यतिखेर। अनि ब्याटिङ चाहिँ पछि व्हाइट हाउसमा आएर शरद दाईहरू, लाखपति दाईहरूले गर्दा इम्प्रुभ भयो क्या।
त्यसपछि त अनि जति बेला आफ्नो करियरभरि नै ओपनिङ नै गरियो होइन?
ओपनिङै गरेँ, ओपनिङै गरेँ।
अनि त्यस बिचमा चाहिँ सुभाषले अन्डर 19 पनि, अन्डर 19 पहिलो
हजुर हजुर, मैले पहिला चाहिँ अन्डर 21 खेलेँ। अन्डर 21 पनि कस्तो त्यस्तो कहानी फेरि अर्कै कहानी छ, किन डोमेस्टिकमा राम्रो गरिरहेको थिएँ, अन्डर 19 डोमेस्टिकमा राम्रै गरिरहेको थिएँ, तर अनलक्किली राम्रो गर्न सकिनँ त्यो मेन म्याचमा चाहिँ होइन, प्र्याक्टिस म्याचहरूमा। अनि अब चाहिँ अब अन्डर 19 पनि परेन, अब अन्डर 17 खेल्ने कुरा म त ओभरेज भइसकेको थिएँ। अब अन्डर 21 पनि क्याम्पमा बोलाएन मलाई, त्यो साफ गेम भनेर भएको थियो, बोलाउनु भएन। अब चाहिँ अब क्रिकेट सक्यो, किनकि त्यो बेला कस्तो 10मा हो जस्तो लाग्छ मलाई होइन।
त्यो भनेको 2010मा हो,
अब त्यसो भए के थियो स्थिति भन्नु, हजुर हजुर, त्यसरी नेपालको के थियो भने अहिले जस्तो क्रिकेट मतलब एकदम स्प्रेड भएको थिएन नि त।
बङ्गलादेश। हो।
त्यसरी अन्डर 15 खेल्ने अन्डर 17 खेल्थ्यो, 17 खेल्ने 19 खेल्थ्यो, 19 खेल्ने 21 अथवा सिनियर खेल्ने, त्यो एउटा प्रोसेस थियो नि त।
19 खेल्थ्यो। हो, प्रोसेस त्यस्तो थियो।
अब म कुनै पनि खेलेको छैन भने चाहिँ मेरो करियर छैन भनेर चाहिँ अब म चाहिँ ल अब विदेश जान्छु भनेर त्यो सोचमा पुगिसकेको थिएँ कि। अनि सुनम गौतम जो अस्ट्रेलिया हुनुहुन्थ्यो नि, ऊ पनि त्यही प्लान गरेको थियो, ऊ पनि उसले चाहिँ अन्डर 19 खेलिसकेको थियो सायद, अन्डर 17 खेलेको थियो, तर अब त्योभन्दा माथि नदेखेपछि ऊ पनि बाहिर जाने, म पनि बाहिर जाने भनेर हामी ठ्याक्कै कन्सल्टेन्सी पुगिसकेको थियौँ कि बुझ्न भनेर। कुन ए यो भ्रिकुटी मण्डपको के कन्डेल कन्सल्टेन्सी के जस्तो लाग्छ मलाई, त्यहाँ गइ भित्र गएर त्यो काउन्सिलिङ गर्नु सुरु गरिसकेको थिएँ कि। अनि त्यतिखेर मसँग फोन चाहिँ हुन्न थियो, अनि सुनमको फोनमा चाहिँ क्यानबाट फोन आयो कि, सुनम म जहिले पनि सँगै हुन्थ्यो नि त, जहिले सँगै हो कि जहाँ जानु पनि सँगै हुन्थ्यो। अनि म सुनमसँग छु भने मलाई सुनमलाई फोन गरेर मसँग म माग्नु भयो क्यानबाट। अनि ल भोलि यसो यसो छ गेम, के अरे गेम छ, जाने भए जाऊ भन्नुभयो मलाई। मेरो किन नजाने, जान्छु भने म त। अनि भोलिपल्ट बिहान अनि सिधै ग्राउन्ड गएँ, ग्राउन्डमा गएर म्याच खेलेँ। अनि म्याचमा म राम्रै खेलेँ लगभग, होइन त्यसरी क्याम्पमा थिएन, क्याम्पमा को इन्जर भएर बोलाउनु भयो मलाई त्यतिखेर।
ए।
इन्जर भएर चाहिँ अब त्यो मतलब तिनजना 33जनाको टोली थियो, तर म त्यसमा इन्क्लुड थिएन। अनि त्यसमा चाहिँ के गर्नु, विनोद दाई हुन्छ नि, विनोद पाण्डे दाईले चाहिँ रोहित दासलाई भनेर यस्तो यस्तो प्लेयर छ, यो कहीँ पनि खेलेको छ, राखेको छैन, राम्रो छ, डोमेस्टिक राम्रो गरिरहेको छ, यसलाई चान्स दिए भनेर कुरा गर्नु भएको रहेछ कि। अनि रोहित दासले क्याम्पमा भनेर भोलिपल्ट मलाई चाहिँ म्याच खेल्न बोलाउनु भयो।
ए।
अनि म्याच खेल्न जाँदा मैले लगभग दुईवटा तिनवटा 50 हानेँ कि, अब त्यो लेखाएको कुरा हुने रहेछ कि, दुईवटा तिनवटा 50 लगभग 4-5 म्याचमा हानेँ मैले।
ए।
र त्यसपछि सिधा अन्डर 21 परेँ। त्यो अन्डर 21 पर्न साथ अन्डर के अरे नेपाल टिमको क्याम्पमा पनि परेँ कि।
ए।
अनि त्यहाँबाट नेपाल टिमको जर्नी सुरु भयो। अनि
अनि अन्डर 19 भनेको त 2012मा खेल्नुभयो तपाईँ?
11 होइन 10मै खेलेँ, 10को अन्तिमतिर खेल्यौँ, 10को अन्तिमतिर डिसेम्बर जनवरीमा खेलेको जस्तो लाग्छ मलाई।
ए। जनवरीमा त्यही अस्ट्रेलियावाला भयो।
होइन, पहिला क्वालिफायर खेल्यौँ, एसिसी खेल्यौँ 2010को डिसेम्बर हो कि जनवरीमा त मैले बिर्सेँ, एसिसी खेल्यौँ, त्यसपछि बल्ल अनि वर्ल्ड कप खेल्यौँ। अनि त्यसपछि क्वालिफायर पनि थियो अझ।
ए।
त्यो बेला अन्डर 19 त टफ थियो नि, जस्तो एसिसीमा टप 2 हुनु पऱ्यो, अनि ग्लोबल क्वालिफायर हुन्थ्यो, ग्लोबल क्वालिफायरमा टप 6 हुनुपर्थ्यो, जुन चाहिँ आयरल्यान्डमा भएको थियो। त्यो कि बिल्कुल हाम्रो डिफ्रेन्ट कन्डिसन भनौँ न। अब त्यहाँ पानी पर्ने बेला पनि गेम खेलाउनु रहेछ, चिसो जाडो त्यस्तै होइन, बल स्विङ हुने, बतास छिर्ने त्यस्तो हुने रहेछ कि त्यहाँ, ग्राउन्ड पनि ठुल्ठुलो हुने, एकदम टफ कन्डिसन। तर हामीले त्यहाँ सेकेन्ड भयौँ, क्वालिफायरमा सेकेन्ड भयौँ होइन। अनि सेकेन्ड भएर हामीलाई चाहिँ मलाई याद छ कि सेकेन्ड भएर बोलाएको थियो कि हामीलाई त्यो स्टेजमा, त्यो फाइनल मतलब फाइनल त थिएन, तर 10वटा टिम हुन्थ्यो, 9वटा म्याच खेल्नु पर्थ्यो, जो चाहिँ धेरै जित्यो ऊ चाहिँ विनर हुन्थ्यो कि। अनि स्कटल्यान्डले जिताएको थियो त्यो म्याच। अनि स्कटल्यान्डमा हामीलाई चाहिँ स्कटल्यान्ड बोलाएको थियो कि फर्स्ट सेकेन्डलाई चाहिँ स्टेजमा बोलाएको थियो।
स्कटल्यान्डमा हाम्रो त्यो फिजिक हेर्दाखेरि चाहिँ तिनीहरूले भन्थ्यो तिमीहरू कसरी जित्यो भन्थ्यो क्या। त्यति उनीहरू त्यति ठुलो के, हेर्दै जाइन्ट जस्तो, हामीहरू फुच्चे फुच्चे होइन। अनि अब आयरल्यान्ड त्यस्तै थियो, अफगानीहरू ठुल्ठुलो थियो होइन, तिमीहरू कसरी सेकेन्ड भयो भन्थ्यो कि उनीहरूले क्या। तर अब एउटा मेहनत, सबैले मेहनत गरेको थियो। हाम्रो लगभग 2-3 महिना चाहिँ एकदम राम्रो मेहनत गरेको थियो कि। पानी परे पनि जस्तो जे गरे पनि किर्तिपुर पुग्थ्यौँ, पानी रोकिन्थ्यो, त्यो नेट्सको सबै हटाएर हुन्छ नि, त्यो कभर हटाएर ब्याटिङ गर्थ्यौँ, फेरि पानी आउँथ्यो, फेरि छोप्थ्यौँ कि। त्यो त्यसरी मेहनत गरेर खेलेको थियौँ र मेहनत गरेपछि जहिले पनि राम्रो रिजल्ट पनि आउँछ कि। त्यो रिजल्ट नै क्वालिफायरमा आयो र त्यो भनौँ नेपाल क्रिकेटलाई त्यो सायद त्यो ब्याचमा धेरै प्लेयरहरू नेपालबाट खेल्नु पनि भयो र त्यो ब्याच प्लेयर नेपाल टिममा आएपछि नेपाल टिमले डिभिजन 5 हुँदै T20 world cup खेल्यो बिचमा र सायद ओडिआई पुऱ्याउनुसम्म त्यो ब्याचको प्लेयरहरू धेरै नै इन्भल्भ हुनुहुन्थ्यो।
अनि अब नेसनल टिममा चाहिँ कहिले कल आयो?
नेसनल टिमको पनि कहानी खत्रै छ फेरि।
जस्तै?
नेसनल टिममा के भएको थियो भने जस्तो म यो भनेँ नि हजुरलाई, यो 2010मा जुन क्याम्पमा परिसकेको थिएँ म होइन, त्यसपछि टिममा चाहिँ परेको थिइनँ है, सायद टिममा परेन 2010मा। यो हामी उता गएको थियो, डिभिजन 5 यहीँ भयो, 15 नम्बरमा परेको थिएँ, खेल्न पाएन होइन। अनि त्यसपछि चाहिँ एसिसी प्रिमियर भनेर कुवेतमा भएको थियो, अनि त्यसमा पनि एक्स्ट्रै राख्नुभयो, बैकलीमा राख्नु, टिममा राख्नु भएन। अनि त्यसपछि म फेरि एउटा हुन्छ फ्रस्ट्रेसन हुन्छ नि, टिममा परेन भनेर, अनि फ्रस्ट्रेसन भइसकेको थियो। ठ्याक्कै बिचमा चाहिँ अन्डर 19 वर्ल्ड कप थियो नि त, अनि वर्ल्ड कपमा राम्रो गरेपछि अनि त्यसपछि पुबु सरले सिधै बोलाउनु भयो कि, सिधै बोलाउनु। त्यो चाहिँ एउटा सिनियर टिममा सिधै राख्नुभयो। त्योभन्दा अगाडि खेल्न त खेलिसकेको तर ड्रप भएको थिएँ। त्यसपछि चाहिँ एउटा रेगुलर सिनियर टिममा खेल्न पाएँ। तर सिनियर टिमको कसरी मौका पाएँ भने म हजुर एउटा कहानी भन्छु। जस्तो यो भएको थियो नि एउटा माल्दिभ्समा अन्डर 25 साफ भनेर नेपाल, पाकिस्तानको र इन्डियाको चाहिँ अन्डर 20 आएको थियो, पारस क्याप्टनमा जानुभएको थियो होइन। त्यतिखेर चाहिँ त्यसको क्याम्प पुबु सर फर्स्ट टाइम नेपाल आउँदाखेरि 2011 जस्तो लाग्छ मलाई।
हो, हाम्रो महेश दाइ जानुभएको जस्तो लागेको थियो मलाई, महेश आचार्य पनि।
हो क्या अरे, हो क्या।
टिमसँग है।
माल्दिभ्स होइन? हो। हो, त्यतिखेर चाहिँ के भएको, जस्तो मैले अन्डर 19 अन्डर 20 खेलिसकेँ नि, तर के कारणवश खै त्यो क्याम्पमा बोलाउनु भएन, मलाई थाहा भएन होइन। म के भएको थिएँ भने चाहिँ अन्डर 19को क्वालिफायरमा इन्जर्ड भएको थिएँ कि, जुन चाहिँ उता भएको थियो यो आयरल्यान्डमा भएको, म इन्जर्ड भएको थिएँ, मेरो दुइटै ह्यामस्ट्रिङ पुल भएर म राम्रो हिँड्नु पनि सक्दिनँ थिएँ कि। तर अब कतिवटा म्याच चाहिँ खेल्ने पनि भएर खेलेर त्यो टेपिङ गरेर खेलेँ होइन, तर फुल्ली फिट थिएन। त्यसपछि आइसकेपछि मलाई दुई महिना टाइम लाग्छ भन्नुभएको थियो कि, र त्यो 2-3 महिनाको टाइममा चाहिँ यता नेपाल टिमको त्यो अन्डर हुन्छ नि अन्डर 25को क्याम्प राख्नु भएको थियो कि। अनि म त एक्सपेक्ट गरेको थिएँ नि त, अब त मैले आयरल्यान्डमा चाहिँ अफगानिस्तान 50 हानेको थिएँ कि, अनि अब बोलाउनु जस्तो लागेको थियो, बोलाउनु भएन। अनि अब नबोलाए चाहिँ अब स्याड भएर चाहिँ पारससँग कुरा गर्ने, पारसले पनि खै बोलाएन, अब म कुरा गर्छु भन्नुभएको थियो होइन। पारसलाई पनि त्यतिखेर अब सेलेक्सनले छान्नुहुन्थ्यो, पारसलाई पनि थाहा हुन्न थियो। अनि पारसले चाहिँ कोचसँग कुरा गर्छु म, कुनै टाइम मिल्यो भने म बोलाउँछु भन्नुभएको थियो म्याचमा। तर अब ट्रेनिङ सुरु भइसकेको थियो, म चाहिँ अब म त्यतिखेर कलेज पढ्थेँ नि त, अनि बिहान कलेज गएको थिएँ, कलेज जाँदाखेरि पारसले मलाई मेसेज गर्नुभयो, के अरे बाजे ल यस्तो यस्तो छ म्याच खेल्ने आऊ भन्नुभयो कि। म कलेजमा टेम्पोमा जान्थेँ, त्यो बिचैमा ओर्लेर अनि सिधै किर्तिपुर गएको कि, लुगा सुगा के पनि नलिकन सिधै किर्तिपुर गएको। अनि त्यहाँ के भएको रहेछ भनेदेखि चाहिँ मेहबुब दाई र भुवन कार्की चाहिँ एक दिन अगाडि इन्जर्ड भएको रहेछन्। अनि दुइटा टिम म्याच खेल्नुपर्ने, प्लेयर त पुगेन नि त, अनि म्याच खेल्न बोलाउनु भयो क्या मलाई पारसले। अनि खेल्न गएँ, अनि दुइटा टिम गयो, पारस 11 र विनोद 11 भनेर खेल्नु भएको थियो। म विनोद 11मा थिएँ। अनि विनोद 11 फर्स्ट ब्याटिङ हो कि सेकेन्ड ब्याटिङ गरिरहेको थियो, चेज गरिरहेको थियो, 110-20को चेज गरिरहेको थियो। अनि 70मा 7 कि 8 विकेट झरेको थियो। अनि मैले चाहिँ दुई तिनवटा छक्का हानेर म्याच जिताएको थिएँ कि त्यो म्याच। अनि त्यो छक्का हान्ने चक्करमा चाहिँ के भएको थियो भने ठ्याक्कै पुबु सर चाहिँ कता बाहिर जानुभएको रहेछ, ठ्याक्कै ग्राउन्डभित्र छिर्नु भयो, ठ्याक्कै मैले छक्का पनि हानेको देख्नुभयो कि। त्यसपछि अनि उहाँले चाहिँ को यो प्लेयर भनेर उहाँले त्यहाँबाट चाहिँ त्यो सोध्नुभयो, इन्क्वायरी गर्न थाल्नु भएछ। अनि भोलिपल्ट पनि खेल्न बोलाउनु भयो कोचले फेरि, भोलिपल्ट पनि राम्रो खेलेँ होइन। त्यसपछि दुई तिनवटा म्याच राम्रो खेलेपछि लगभग धेरै त हानेन त, 30-35 कति कति हानेर, र अब नेपाल टिमै लगभग 100मा अल आउट भएको थियो, मैले गएर 30-35 रन हान्थेँ कि, त्यस्तो भएको थियो कि। अनि पुबु सरले चाहिँ हेरिरहनु भएको रहेछ। अनि त्यसको 2-3 पछि चाहिँ अन्डर 25 टिम माल्दिभ्स जानुभयो। अनि माल्दिभ्समा नेपालले इन्डियाको कर्नाटकालाई हराएको जस्तो लाग्छ मलाई। त्यो हराएर आइसकेपछि चाहिँ अनि ठ्याक्कै नेपालमा एसिसी प्रिमियर थियो नि, 2011को डिसेम्बरमा कहिले भएको थियो, त्यसको ट्रेनिङ सुरु भइरहेको थियो नि त पहिलेदेखि नै। अनि त्यसको लागि चाहिँ अब म त क्याम्पमा थिइनँ पहिलेदेखि। अनि उहाँले आइसकेपछि चाहिँ ल यो प्लेयरलाई बोलाऊ, यसको म्याच हेरौँ भनेर बोलाउनु भयो फेरि। अनि त्यसमा पनि दुईवटा 50 हानेपछि अनि मैले सोचेको थिइनँ, दुईवटा 50 हाने पनि सायद नेपाल टिम खेल्छु सोच गरिरहेको थिइनँ, किन महेश दाई सिनियर प्लेयर हुनुहुन्थ्यो, राम्रो पनि गरिरहनु भएको थियो।
महेश छेत्री।
महेश दाई नै खेल्छु जस्तो लागेको थियो, तर सेलेक्सन भएर आयो, म आफै अचम्म परेको थिएँ, कसरी सेलेक्सन भयो जस्तो लागेको थियो। तर त्यसपछि चाहिँ नेपाल टिमको सिनियर टिम सुरु भएर त्यसपछि अनि भनौँ न कन्टिन्युस रूपमा 2017सम्म 18सम्म लगभग कन्टिन्युस खेलेँ। इन्जुरीले गर्दा सेटब्याक भयो, त्यो अब डिफ्रेन्ट कुरा भयो, तर त्यहाँबाट सुरु भयो। त्यसो छ कि मेरो अन्डर 19 पनि त्यसरी परेँ, हुन्छ नि, मैले नसोचेको बेलामा परेँ, अन्डर 20 पनि नसोचेको बेलामा परेँ, सिनियर टिम पनि नसोचेको बेलामा परेँ कि। तर त्यो बेला लाइफमा चाहिँ जहिले यो कुरा चाहिँ याद हुन्छ मलाई, जब हामी कोही कुरा सोच्दैनौँ नि, एक्सपेक्ट गर्दैनौँ नि, सबै कुरा हुन्छ क्या।
त्यति बेला चाहिँ आइरहेको
हामी एक्सपेक्ट गरेर जान्छौँ अनि पुरा हुन्न, सबै कुरा छोडिसक्यो भने ठ्याक्कै पुरा हुन्छ।
तपाईँ म्याक्सिमम् चाहिँ ओपनिङ पार्टनर को हुन्थ्यो तपाईँको?
धेरै जसो अनिल मण्डलसँगै गरेँ होइन, 2011, 12, 13 वर्ल्ड कपमा चाहिँ अनिलले गरेन मसँग होइन, तर वर्ल्ड कपभन्दा अघिसम्म अनिलसँग ओपनिङ गरेँ।
वर्ल्ड कपमा चाहिँ सागर?
सागरले गरेँ। लगभग क्वालिफायर पनि दुई तिनवटा म्याच सागर म र अनिलले गऱ्यौँ, बिचमा फेरि प्रदीपले पनि जोइन गर्यो, त्यसपछि प्रदीपसँगै गरेँ। वर्ल्ड कपमा चाहिँ सागरसँग गरेँ। त्यसपछि फेरि अनि वान डे त अनिलसँगै गरेको थिएँ, अनि त्यसपछि फेरि नरेशसँग गरेँ, अनिल ड्रप भएपछि।
नरेश बुढाएर?
नरेश बुढाएरसँग पनि लगभग दुई तिनवटा टुर ओपनिङ गरेँ। त्यसपछि फेरि ज्ञान दाईसँग पनि गरेँ, अनि ज्ञान दाई आइसकेपछि फेरि म ड्रप भएँ, इन्जुरीले गर्दा ड्रप भएँ होइन। त्यसपछि अनि नेपाल टिमको ओपनिङै कहिले अनिल, कहिले दिलीप, फेरि नरेश कमब्याक गर्ने, त्यस्तो त्यस्तो भयो। त्यो स्टेबल कहिले पनि भएन त्यसपछि चाहिँ।
ओपनरलाई भनौँ न एउटा माइन्डसेट त हुन्छ नि, मिडल अर्डरमा जाने, अब तल जाने, ओपनर जानेमा त डिफ्रेन्ट त हुन्छ।
हजुर हजुर।
फरक फरक माइन्डसेट पनि हुन्छ होला।
हुन्छ हुन्छ।
सबैभन्दा बढी फ्रेस तपाईँहरूले चाहिँ विकेट चाहिँ भनौँ न तपाईँहरूले त्यो प्रेसर ह्यान्डल तपाईँहरूले गर्नुपर्छ।
हजुर हजुर।
कसरी त्यो ठुलो टिम ठुलो नाम हुँदाखेरि त प्रेसर त हुन्छ होला नि?
अहिले क्रिकेटमा प्रेसर जसले पनि भन्छ प्रेसर हुन्न, त्यो चाहिँ मलाई गफ जस्तो लाग्छ होइन। जसलाई पनि प्रेसर हुन्छ, त्यो प्रेसरमा कसरी मतलब ह्यान्डल गर्ने भन्ने कुरा हो। अब काम डाउन कसरी हुने, कसरी टाइम लिने, त्यो कुराहरू चाहिँ म अहिलेको भने प्लेयरलाई सिक्नु जरुरी छ। त्यतिखेर पनि हामीलाई सरले सिकाउनुहुन्थ्यो कसरी गर्ने त भने टाइम लिने, सास फेर्ने, धेरै नसोच्ने, अब यो धेरै कुराहरू छ होइन। त्यो कसरी आफूलाई ठिक हुन्छ त्यो कुरा चाहिँ आफूले अप्नाउनु पर्छ र प्रेसर हुन्छ, प्रेसर कसरी ट्याकल गर्ने त्यो आफूमा भर पऱ्यो होइन। अब मैले एउटा उसको इन्टरभ्यू हेरेको थिएँ कि सुनिल गावस्करको, हजुर पनि हेर्नुभयो होला। सुनिल गावस्करले के भन्नुभएको थियो भने ओपनर भनेको चाहिँ अलिकति सरफेरा हुनुपर्छ अरे क्या, किनकि नयाँ विकेट थाहा छैन विकेट कस्तो छ, नयाँ बलर आउँछ, नयाँ बलले आउँछ, कस्तो बलर थाहा हुँदैन, फास्ट फाल्छ, कति पेस थाहा हुन्न, त्यसलाई गएर खेल्नु भनेको चाहिँ अलिकति दिमागमा अलिकति हलचल भएकै हुनुपर्छ भन्नुभएको थियो कि।
कस्तो छ?
त्यो इन्टरभ्यू छ युट्युबमा होला सायद हेऱ्यो भने होइन। त्यो पनि हो, किनभने कति कति थाहा हुन्न विकेट कस्तो बिहेको कुरा थाहा हुन्न हामीलाई। पिच रिपोर्ट त हुन्छ, तर पिच रिपोर्ट भन्दैमा तर विकेट कस्तो बिहेको गर्छ कन्फर्म हुँदैन नि त। अनि नयाँ बलर कति टिमको नयाँ बलर हुन्छ थाहा हुँदैन हामीलाई, कस्तो बलिङ थाहा हुँदैन, त्यो खेल्नलाई चाहिँ अलिक च्यालेन्जिङै हुन्छ। तर भने नि प्रिपेरेसन त्यसरी नै गरे हुन्छ। नेपाललाई खेलिसकेपछि राम्रो बलर आयो नराम्रो बलर आयो भन्ने कुरा होइन, नेपाललाई रिप्रेजेन्ट गर्ने कसरी हुन्छ, नेपाललाई योगदान दिन ट्राई गर्ने हो। र त्यो सायद त्यो रिप्रेजेन्ट जब गरिन्छ नि, त्यो रिप्रेजेन्ट गरेपछि यो कुरा सबै हट्दै जान्छ र राम्रो गर्नलाई सहयोग पनि हुन्छ।
जस्तो तपाईँ भोलि कुनै अपोनेन्टसँग खेल्दै हुनुहुन्छ, तपाईँले ओपन गर्दै हुनुहुन्छ भने तपाईँ त्यो कस्तो बलर फेस गरिन्छ भनेर त्यो स्टडी पनि गर्नुहुन्थ्यो तपाईँ?
पहिला चाहिँ हुन्न थियो। पुबु सर आएपछि चाहिँ लगभग भिडियोहरू हामी चाहिँ एनालाइसिसहरू हुन्थ्यो, भिडियोहरू फुटेजहरू हुन्थ्यो, त्यो हेर्थ्यौँ होइन। तर म चाहिँ लगभग त्यस्तो हेर्न रुचाउँदिनँ म्याचभन्दा अगाडि, 2-3 दिन 4-5 दिन अगाडि चाहिँ मलाई हेर्न मन लाग्थ्यो होइन, हेर्थेँ। तर म्याचभन्दा अगाडि चाहिँ म त्यो भिडियोहरू हेर्ने मलाई खासै मन लाग्दैन थियो। म चाहिँ एकदम काम भएर आफ्नै रुममा बस्ने, पानी खाने होइन, प्रोटिन खाने, त्यही टिभी हेर्ने, मुभी हेर्ने, म चाहिँ त्यही जहिले त्यही रुटिन गर्छ, गर्छ, गर्छ।
त्यसले मतलब मद्दत चाहिँ गर्छ तपाईँले त्यो पहिला उसको बारेमा जानकारी लियो भने?
थाहा हुन्छ नि, जस्तै बलरको स्ट्रेन्थ के हो, बलरले के गर्दा इनस्विङ फाल्छ, के गर्दा आउटस्विङ फाल्छ, जस्तै आर्म पोजिसनहरू कस्तो छ, रिस्ट पोजिसनहरू, त्यो त हामीले त्यही भिडियोमा थाहा पाउँछौँ नि त। जसले गर्दा हामी पहिल्यै थाहा भइसकेको हुन्छ नि त। जस्तो उसले जस्तो भनौँ न लेग स्पिनरको नर्मल भनेको लेग स्पिन यसरी घुमाउँछ हो, योभन्दा अर्को एक्सन आउँछ त हामीले अर्को बल भन्ने बुझ्छौँ नि त। त्यो हामी एक दिन अघि रेडी भइसकेको हुन्छौँ नि त। उसको यो एक्सनमा आयो भने लेग स्पिन, योभन्दा अघि अर्को एक्सन आयो भने लेग स्पिन होइन है भनेर थाहा हुन्छ नि त। त्यो प्रिपेरेसन चाहिँ एक दिन अघि अथवा 2 दिन अघि थाहा हुन्छ नि त हामीलाई, भोलि गेममा सजिलो भयो नि त। त्यसरी त्यो इम्पोर्टेन्ट छ। त्यही भएर त अहिले सायद सबै टिममा भनौँ न, पहिला जस्तो हुँदैन थियो एनालाइसिस भनेको भनौँ न 10 लाख 15 लाख, इभन अहिले भनौँ न एनपिएल टिममा यति धेरै खर्च गरेर क्रिकेट एनालाइसिस राख्छौँ नि त, त्यसको इम्पोर्टेन्स भएर राख्ने हो नि त।
एनालाइसिसको लागि
त्यही भएर एकदम इम्पोर्टेन्ट छ यो कुराहरू चाहिँ। र राम्रो टिमहरूले चाहिँ धेरै प्लानिङ पनि गरेर आउँछ, जस्तै यो बलरलाई कसरी खेल्ने, जस्तै भनौँ न ल म अहिले एज अ कोच प्लानिङ गर्दाखेरि मैले धेरै काम गरेँ अहिले एनालिस्टसँग, जस्तै अब डुप्लेसीलाई कुन बल फाल्ने भन्ने कुरा आउँछ। अनि अब भनौँ न वर्ल्ड क्रिकेटमा राज गरेको प्लेयरलाई अब हामीले गरेर यसको यो विक छ यो विक छ भन्ने मिल्दैन नि त। विकनेस होला तर अब त्यो त सबै कुरा थाहा छ नि त, तर कसरी बलिङ गर्ने भन्दा अब हामीले चाहिँ के प्लानिङ स्टम्प स्टम्प फाल्ने, मिस गरेर आउट हुन्छ प्लान थियो कि, आखिर लकिली पनि त्यही पनि भयो नि त। हो त्यस्तो यो भिडियोहरूले चाहिँ यो फुटेजहरूले धेरै हेल्प गर्छ प्लानिङ गर्नलाई र प्लानिङ एक्जिक्युट गर्नलाई पनि हेल्प गर्छ र आफ्नो गेम डेभलप गर्न पनि हेल्प गर्छ।
त्यो भनेको तपाईँहरूले पहिला त्यो भिडियोहरू एनालाइसिस नगर्दाखेरि र गरिसकेपछिको डिफ्रेन्स पनि
धेरै धेरै। अब पहिला के हुन्थ्यो, के पनि हेर्दैन थियो, सिधै ग्राउन्डमा जाने हो, ग्राउन्डमै प्लानिङ हुन्छ। अब कहिलेकाहीँ त्यो प्लानिङ सक्सेस पनि हुँदैन, प्लानिङ सक्सेस नभएपछि अनि सबैजना प्यानिक हुन्थ्यो। हाम्रो रिजल्ट पनि हेरौँ, जस्तै पहिला नेपाल डिभिजन 5मा थियो, हामी के पनि गर्दैन थियौँ, एउटा राम्रो फास्ट बलर आयो भनेदेखि नेपाल टिम 110 इभन 100 पनि पुग्दैन थियो नि त। तर अब बिस्तारै कुपु सरको पाला आइसकेपछि यो प्लानिङ हामीले यो भन्दा भिडियो फुटेजहरू हेर्न थाल्यौँ, फास्ट बलिङ कसरी खेल्ने भनेर सिक्न थाल्यौँ। अनि जस्तै अनिल र मैले जहिले ओपनिङ राम्रो गरिदिन्थ्यौँ होइन, एटलिस्ट एउटा ओपनरले खेलिदिन्थ्यौँ नि त, त्यो भएपछि बल पनि पुरानो हुन थाल्यो, त्यसपछि मिडललाई सजिलो हुन थाल्यो होइन। यो सबै प्लानिङ हामी अगाडि बढायो नि त। त्यही भएर नेपाल टिमले चाहिँ डिभिजन 5देखि यो डिभिजन 2को यात्रा तय गर्न सक्यो नि त। न त हजुर पहिला रिजल्ट हेर्नु न, जस्तै युएको एउटा फास्ट बलर हुन्थ्यो, आउँथ्यो, नयाँ बलले दुई तिन विकेट झारिन्थ्यो, फेरि पछि आउँथ्यो, चार पाँच विकेट झारिदिन्थ्यो, एउटा बलरको सात छ सात विकेट हुन्थ्यो जहिले पनि। नेपाल 110, 80, 90 अलआउट हुन्थ्यो नि त। यो कुराहरू सबै यो कुरा चेन्ज भयो कि।
प्रोसेसबाट।
किन थाहा हुन्छ नि त हामीलाई, उसले कस्तो बलिङ गर्छ, दुई बल यर्कर फालेपछि अथवा दुई बल इनस्विङ फाल्छ, ल थर्ड बल के फाल्छ थाहा हुन्छ नि त। एटलिस्ट प्रोसेस पहिल्यै रेडी हुनु पाइयो नि त। हो, त्यो कुराहरूले हेल्प धेरै नै धेरै हुन्छ।
अब जस्तो तपाईँ ओपनरले चाहिँ फलो गर्नुपर्ने चिज चाहिँ के हुन्छ त्यो, या अब हुन त सबै ब्याटरले भनौँ न, फलो गर्ने चाहिँ तपाईँले बलर आउँदा आउँदै तपाईँले कति बेलासम्म उसलाई फलो गरिराख्नुहुन्छ, कति बेलासम्म तपाईँले रेडी हुने चाहिँ कसरी हो?
हजुर। यस्तो हुन्छ भने क्रिकेटमा स्विच अन स्विच अफ भन्ने हुन्छ, होइन? जब बलिङ सक्यो, रन पनि लियो, सक्यो, त्यसपछि स्विच अफ हुने हो, होइन? सायद 10-15 सेकेन्ड टाइम पाउँछ होला अथवा 30 सेकेन्ड पाउँछ होला, त्यसमा स्विच अफ हुने हो, बिर्सिदिने हो कि लास्ट बलमा के भयो, अगाडि के हुन्छ बिर्सिदिने हो। जब बलर मार्कमा जान्छ हामी रेडी हुन्छौँ र मार्क भएपछि म चाहिँ नर्मली के गर्छु भने जहिले हातमा हेर्छु, किनकि हातमा हेऱ्यो भने अलि थाहा हुन्छ।
बललाई फलो गर्ने।
जस्तै अरू के पनि हेर्ने होइन, जस्तै हजुर इन्टरभ्यू हेर्नु सबैको, सबैले हेर्ने, जस्तै बलर कुद्दाखेरि हातमा हेर्ने हो, त्यहाँबाट धेरै कुरा थाहा हुन्छ। साइनिङ साइड कता थाहा हुन्छ, जस्तो टेस्ट, अझ यो वान डे भन्दा टेस्ट कता थाहा हुन्छ कि साइनिङ साइड कतापट्टि छ, रफ साइड कतापट्टि छ, यो कुराहरू धेरै म्याटर गर्छ। किनकि तपाईँले पहिल्यै हातबाट थाहा भइसक्यो के बल आउँछ भने चाहिँ हजुर पहिल्यै रेडी हुनुहुन्छ नि त, सरप्राइज त हुँदैन नि त। त्यही भएर त्यही अनुसार हाम्रो बडी पनि मुभमेन्ट हुन्छ क्या। त्यही भएर म चाहिँ के गर्छु, म चाहिँ पहिले अब हामी जस्तो रेड बल त खेल्दैनौँ, व्हाइट बल खेल्थ्यौँ। नर्मल्ली चाहिँ हातै हेरिन्थ्यो र हातबाट अनि फ्याल्ने बेला रिस्ट हेरिन्छ, रिस्टमा कसो गर्यो, इनस्विङ फाल्यो कि आउटस्विङ फाल्यो कि त्यो हेरिन्छ, स्लोवर हेरिन्छ। त्यसले गर्दा चाहिँ अब अलिकति भनौँ न कति सेकेन्ड भनौँ ल 1/10 अफ सेकेन्ड भयो भने अलि थाहा हुन्छ नि त, त्यो अनुसार रेडी हुन्छौँ कि। फोकस भनेको जहिले बलमै हुन्छ र रिस्ट पोजिसनमा हुन्छ।
जस्तो तपाईँसँग वान डे खेल्दाखेरिको एउटा खालको स्थिति भयो, T20 खेल्दाखेरि त अर्को स्थिति भयो, किनभने तपाईँसँग समय कम हुन्छ, थोरै चाहिँ तपाईँ बलमा तपाईँले धेरै चाहिँ रन जोड्नुपर्ने हुन्छ, त्यो मेन्टालिटी चाहिँ कस्तो हुन्छ त?
हजुर। हजुर हजुर। अब यस्तो छ, अब मैले खेलेको बेलामा चाहिँ हामी त्यस्तो धेरै एट्याकिङ क्रिकेट खेल्दैनथ्यौँ होइन। होइन T20 पनि हामी जस्तो एक जस्तो मैले खेल्दा यस्तो 150, 130 मैले खेल्ने धेरै रन बल खेल्थेँ र पछि अलिकति एसिलेट गर्न सक्यो भने 120-30सम्म पुग्थ्यो होला स्ट्राइक रेट। त्यो कति म्याचमा चाहिँ त्योभन्दा कम पनि होला सायद, किनकि टिमको डिमान्ड अनुसार खेले हो होइन। तर अब अहिलेको सिचुएसन त धेरै डिफ्रेन्ट भइसक्यो, चेन्ज गर्नु जरुरी छ। किनकि भन्छ नि अहिले पावर प्लेमा रन हान्नुपर्छ भन्छ, पावर प्लेमा इन्टेन्ट देखाएर रन बन्दैन, बरु एक विकेट दुई विकेट फाले पनि हामी चाहिँ ल 70 रन बनाउने, 50 रन बनाउने, त्यो प्लानिङले अगाडि बढेको हुन्छ र त्यो इन्टेन्टमा चेन्ज गर्नु जरुरी छ। वान डेमा अर्कै इन्टेन्ट हुन्छ होला, T20मा अर्कै इन्टेन्ट हुन्छ होइन, त्यो इन्टेन्ट गर्नु जरुरी छ। र मैले भने है प्रिपेरेसन कसरी प्रिपेयर गर्छौँ हामी नेट्समा, मेन्टली कसरी प्रिपेयर गर्छौँ, नेट्समा गर्ने डिफ्रेन्ट कुरा भयो र मेन्टली गर्ने डिफ्रेन्ट कुरा भयो होइन। कतिले योगाहरू गर्छ होला, मेडिटेसन गर्छ होला होइन। यो कुराहरू चाहिँ ले नै हामी हुन्छ नि एउटा फर्ममा अर्को फर्ममा ट्रान्जिट गर्न सजिलो हुन्छ।
अनि जस्तो अब धेरै बेर ओपनिङमा बसेर रन धेरै बनाउन नसक्दाखेरिको प्रेसर कस्तो हुन्छ?
रन बनाउन नसक्दाखेरि हुन्छ नि, जस्तै कति म्याचमा मलाई पनि फिल भएको छ, कति म्याचमा हजुर के हुन्छ, राम्रो खेल्नुहुन्छ, सर्ट हान्नुहुन्छ तर ग्याप मिलिरहेको हुन्न, अथवा राम्रो हुन्छ नि फिल्डरले राम्रो रोकिदिरहेको हुन्छ, रन बन्दैन नि त।
नसक्दाखेरि क्या?
अनि त्यसले के हुन्छ भने एउटा म आफै प्यानिक हुन्छु, अर्को मेरो पार्टनर पनि प्यानिक हुन्छ नि त। त्यसमा धेरैचोटि जस्तै अनिलले पनि विकेट गुमायो होला, अनिलले रन नहानेर मैले पनि विकेट गुमायो होला, त्यो किन पार्टनरसिप हो नि त। मैले राम्रो खेलिरहनु, उसले पनि राम्रो खेलिदिन्छ। कहिले काहीँ के हुन्छ, मैले डट बल धेरै खेलिदिन्छु तर टिमलाई पनि लानु पऱ्यो नि त अगाडि, उसले एट्याकिङ रोल खेलिदिन्छ, त्यसमा अलि एट्याक गर्दा ऊ आउट हुनसक्छ होइन, ऊ आउट, त्यो चाहिँ कस्तो हुन्छ, मैले गर्दा चाहिँ अरूको पनि असर हुन्छ भन्ने कहिले काहीँ सोचिन्छ, त्यो हुन्छ पनि। कति म्याचमा मैले गर्दा पारस पनि आउट भएको छ, पारस गर्दा म पनि आउट भयो होला होइन, त्यो हुन्छ। किनकि यो भन्ने क्रिकेट भन्ने पार्टनरसिप हो, एउटा एक्लै अर्कोलाई असर पर्छ।
अनि अब आफूलाई चाहिँ प्रिपेयर गर्न चाहिँ हुन्छ नि, तपाईँले त्यो बाहेक टिममा हुने मिटिङको बाहेक पर्सनली पनि, पर्सनल लेभलमा पनि गर्नुहुन्थ्यो?
पर्सनली यस्तो हुन्छ, अब एज अ टिम ट्रेनिङ गरेर आइसकेपछि टिम ट्रेनिङ छुट्टै भयो, त कहिले अफ रिजल्ट हुन्छ होइन। अब यो हामीले स्किल वाइज त भन्नु भएन, स्किल वाइजमा चाहिँ कहिले के हुन्छ, जस्तै म स्पिन राम्रो खेल्दिनँ थिएँ पहिला होइन, अब लेफ्ट आर्ममा आएँ कि म अलिक धेरै नै विक थिएँ। अनि के भयो भनेदेखि हाम्रो यो वर्ल्ड कप क्वालिफायर 2012मा दुबई गएको थिएँ नि हामीहरू, म चाहिँ जान पाइनँ टिममा, म के अरे मतलब ड्रप भएको थिएँ त्यसमा होइन। त्यतिखेर मैले के गर्थेँ भनेदेखि चाहिँ जस्तै आफ्नो ट्रेनिङ त भइहाल्यो, ट्रेनिङभन्दा बाहेक पनि भुवन कार्की र सञ्जन दाई स्पिनर हुन्थ्यो, उहाँ जति बल भन्यो भने फालिदिनुहुन्थ्यो दिनभरि, 2 घन्टा भने 2 घन्टा फालिदिनुहुन्थ्यो क्या। अब त्यो चाहिँ मेरो एक्स्ट्रा मिहिनेत गरेँ, किनकि म त्यो ओभरकम गर्नु स्पिनरमा आउट भइरहेको थिएँ, रन बनिरहेको थिएन, त्यो ओभरकम गर्नलाई चाहिँ मैले चाहिँ आफ्नै पर्सनल प्रिपेरेसन गरेँ हो कि। त्यो सबैले गर्छ, जस्तै जसले पनि अब मैले अस्ति पनि हेरेँ, जस्तै हामी अहिले जुन एनपिएलमा छौँ नि त, सबैको आफ्नो प्रिपेरेसन हुन्छ क्या। कोही वार्मअप गरिरहेको छ भने कोही चाहिँ गएर नेटिङ गरिरहेको हुन्छ, नकिङ गरिरहेको हुन्छ होइन, कोही चाहिँ वार्मअप गर्दैन छुट्टै बसिरहेको हुन्छ, सबैको आफ्नो प्रिपेरेसन हुन्छ र त्यो प्रिपेरेसन हाम्रो छोडिदिनु पनि जरुरी छ, किनकि त्यो टाइम भनेको उहाँको टाइम हो होइन। कसरी गेम खेल्ने कसैलाई सिकाउनु जरुरी छैन अहिले होइन। स्ट्राटेजी वाइज बनाउनु जरुरी होला, तर तैँले यो खेल्नुपर्छ, हजुरले यो खेल्नुपर्छ, त्यो भन्नु कसै जरुरी छैन र प्रिपेयर सबैले आफै गर्नुहुन्छ। कतै बाटो अलिकति हुन्छ नि कहिले बिर्सिन सक्छ, त्यस्तोमा चाहिँ बल्ल कोचेसहरू अथवा इन्डिभिजुअलले चाहिँ गएर सम्झायो भने चाहिँ फेरि ट्र्याकमा आउन सकिन्छ क्या।
डिफ्रेन्स चाहिँ जस्तो तपाईँहरूले खेल्दाखेरिको र अहिले आफूले टिमको चाहिँ एउटा मेन्टर जस्तो भएर होइन, उहाँहरूलाई सजेस्ट गरेर प्लानिङमा काम गर्नु पर्दाखेरिको डिफ्रेन्स चाहिँ के हुने रहेछ त?
धेरै धेरै डिफ्रेन्स छ। अब एउटा चाहिँ के भन्छ, अलिक धेरै प्लेयरलाई पनि प्रेसर त हुन्छ, नहुने होइन, हुन्छ अभियसली, तर प्लेयरले खेल्नुहुन्छ, पर्फर्म गर्नुहुन्छ, नहुन्छ डिफ्रेन्ट कुरा भयो, सक्यो होइन। तर बिहाइन्ड the scene धेरै कुरा हुने रहेछ। जे भने फ्रेन्चाइज लिगमा धेरै कुरा हुन्छ, जस्तै अब म्याच जित्यो भने अर्कै अर्कै सिनेरियो हुन्छ, एउटा म्याच हार्यो भने अर्कै हुन्छ, दुइटा हार्यो भने अर्कै हुन्छ होइन। जुन यसपालि पनि हाम्रो भयो नि त, अब हामी तिनवटा म्याच हार्यौँ एनपिएलमा सुरुमा, अर्कै सिनेरियो भयो, कसरी टिम अगाडि बढाउने, कम्बिनेसनहरू मिलेको थिएन, यो सबै यो बिहाइन्ड the scene धेरै धेरै प्रेसर हुने रहेछ। र क्लिक गऱ्यो भने सबैले वा भन्छ, क्लिक गरेन भने तैँले के गरिस् यो, किन यस्तो गरे, एउटा सेट भएको टिमलाई यस्तो गर्ने हो भनेर धेरै कुरा पनि आउँछ नि त। अब यो चाहिँ यो के भन्छ नि, यो part and parcel of the game भन्छ नि, as a coaching staff होइन, च्यालेन्जिङ धेरै हुन्छ। तर स्पोर्ट्स आफूले लिएपछि इन्जोय पनि गर्नु सक्छ, इन्जोय गऱ्यो भने सजिलो पनि हुन्छ। किनकि यस्तो हुन्छ भनेर ल्यायो भने त कहिले पनि जित्छु, जहिले रन हान्छु भनेर स्पोर्ट्समा लाग्यो होइन नि त, फेलियर पनि हुन्छ भनेर स्पोर्ट्समा लाग्यो हो र एक्सेप्ट गर्नुपर्छ र इन्जोय गर्नुपर्छ। आजभन्दा भोलि कसरी इम्प्रुभ गर्ने त्यो कुरामा ध्यान दिनुपर्छ र एउटा हुन्छ नि एज अ ग्रुप कसरी अगाडि बढ्ने त्यो कुरामा सोच्नु जरुरी छ।
अनि जस्तो अब राम्रो खेल्दा खेल्दै पनि कहिलेकाहीँ ड्रप हुँदाखेरिको चाहिँ त्यति बेलाको मेन्टालिटी?
राम्रो खेल्दा त खासै ड्रप त भएको छैन जस्तो लाग्छ मलाई होइन, तर एउटा सिरिज चाहिँ ड्रप भएको छ मलाई याद छ। हामी दुबई के अरे होइन, मैले युए खेलिरहेको थियौँ, अबुधाबीमा खेलिरहेको थियौँ। अनि त्यसपछि अर्को टुर चाहिँ I don't know मलाई खोइ त्यसरी पुग्छ पनि ठ्याक्कै हटिसक्नु भएको थियो। अनि जगत गुरु हुनुहुन्थ्यो, I don't अब नयाँ थाहा छैन, कोचको आफ्नो प्लानिङ हुन्छ होइन। त्यसरी चाहिँ मलाई खोइ त्यो क्याम्पमा नै त्यो सुरु दिनदेखि नै किन यो टिमबाट हटाउनु खोजिरहेको जस्तो लागेको थियो मलाई कि, त्यो पछि लास्टमा हटे पनि मलाई याद छ होइन। I don't know खोइ त्यसरी अब सायद नयाँ प्लेयर ल्याउनु खोजिनु भएको थियो कि अथवा न्यू कम्बिनेसन ट्राई गर्नु खोजेको होला, अथवा नयाँ यङ्स्टरको जस्तै अन्डर 19बाट आएको प्लेयरलाई चान्स दिनु खोज्नु भएको थियो कि, त्यो डिफ्रेन्ट त्यो आफ्नो कुरा सरहरूको कुरा होइन, तर त्यो पनि कम्युनिकेट गर्नुपर्छ नि त प्लेयरलाई, त्यो चाहिँ भएको थिएन। त्यसमा चाहिँ मलाई नराम्रो लाग्यो किनकि लगभग 7 वर्ष नेपालबाट ओपनिङ गरिसकेको अवस्थामा सायद पर्फर्म पनि गरिरहेको थिएँ होला मैले होइन, होला अहिले जस्तो 80-90 हान्थेन, तर एउटा नेपाललाई चाहिने हुन्छ एउटा एभरेज स्कोर गरि नै रहेको जस्तो लाग्छ मलाई। त्यतिखेर चाहिँ I don't know किन ड्रप गर्नु, अहिले पनि मलाई खिन्न हुन्छ। तर त्यो ड्रप गरिसकेपछि मलाई कमब्याक गर्न धेरै नै गाह्रो भयो। कहिले पनि त्यो जुन म ड्रपभन्दा अगाडिको जुन मेरो छ नि एउटा मेन्टल स्टेट, त्यसमा कहिले त्यो अनुसार कहिले पनि म आउनु सकिनँ गेममा। र त्यसपछि हेर्नु नि सायद मेरो कुनै पनि गेम राम्रो पनि जस्तो भएको छैन कन्सिस्टेन्ट रूपमा, त्यसले धेरै असर पऱ्यो। किन एउटा खेलिरहेको प्लेयरलाई चाहिँ विदाउट कम्युनिकेसन ड्रप गर्छ भनेदेखि मतलब नयाँ प्लेयर छ भनेदेखि सायद फरक नपर्ला, तर एउटा खेलिसकेको प्लेयर चाहिँ त्यसले अलिक असर पर्छ कि। अब जस्तै भोलि मान्छेले भन्नुला मेन्टली स्ट्रङ हुनुपर्छ, यो हुनुपर्छ भन्नु होला, मेन्टली स्ट्रङ मात्रै गरेर हुँदैन नि त। नेपाल क्रिकेट त्यसरी प्रोफेसनल भइसकेको थिएन नि त। जति हामी नेपालमा टुर गर्छौँ त्यति नै सजिलो हुन्थ्यो नि एज अ नेपाल प्लेयर। भोलि नेपाल टिमबाट जान सक्छ भनेको कालो पर्दा हो कि के पनि हुन्न थियो नि त अगाडि, त्यो स्थिति हुन्छ नि त। थियो त्यो मलाई पनि भयो होइन। त्यसले गर्दा धेरै कुराहरूमा सेटब्याक मिल्यो मलाई होइन। अब स्पोन्सरहरू जानुभयो, अनि ब्याट स्पोन्सर थियो त्यो जानुभयो, अरू अरू स्पोन्सर थियो त्यो जानुभयो, ड्रप हुन्छ सब कसैले पनि ड्रप भएको प्लेयरलाई त स्पोन्सर गर्नु खोज्दैन नि त। त्यो कुराहरू भयो नि त मसँग, र त्यसले गर्दा चाहिँ मलाई चाहिँ त्यो फर्दर क्रिकेटमा अझै आएर कमब्याक गरेर मोटिभेट भएन कि त्यतिखेर चाहिँ। र त्यसले गर्दा कमब्याक त गरेँ, तर जुन हिसाबले मैले पहिला जसरी खेल्थेँ, जुन हिसाबले म नेपालबाट खेल्छु भने त्यो कहिले पनि आएन मेरोमा।
त्यो चाहिँ कति सालको कुरा थियो त्यो?
17, 18 जस्तो, 18 जस्तो लाग्छ मलाई।
जतिखेर हामी सायद उसमा थियौँ, क्यान निलम्बनमा थियौँ।
क्या निलम थियो, 17 हो कि 18 जस्तो लाग्छ मलाई। र त्यसपछि कमब्याक गर्दा चाहिँ मेरो हात भाँच्यो हो कि त्यतिखेर चाहिँ। अब हात भाँचेपछि त अनि लगभग क्रिकेट सकिने भनेको थियो, तर ल भनौँ न भगवान्को कृपाले चाहिँ अब मिहिनेत पनि गरेँ आफूले, फेरि त्यसपछि नि लगभग 3-4 वर्ष खेल्न सकेँ होइन। तर जुन हिसाबले पहिला खेल्थेँ त्यो कहिले पनि आउन सकेन त्यो कि त्यो एउटा डर पनि भयो क्या, कस्तो भयो भनेदेखि चाहिँ मैले 6-7 वर्ष जत्रो खेल्दा त मलाई एउटा फ्युचर सेक्योर छैन भन्ने डर पनि भयो क्या मलाई चाहिँ।
त्यो ड्रप पछि चाहिँ।
र पछि त्यो डर जहिले पनि भइरह्यो कि जबसम्म मैले छोडिनँ नि क्रिकेट तबसम्म डर भइरह्यो कि जस्तै आज म्याच रन हानिनँ भने चाहिँ र भोलि चाहिँ मलाई निकाल्छ अथवा मलाई ड्रप गर्छ, त्यो डर भइरह्यो कि जुन चाहिँ राम्रो होइन, त्यो नेगेटिभ कुरा हो होइन, तर त्यो डर चाहिँ मलाई जहिले पनि भइरह्यो किन म
कुनै बेला भयो। एउटा ह्युमन पनि त हो नि, फेरि मान्छे त मान्छे हो आखिरमा।
होइन। जस्तै म अब अलिकति नराम्रो कुरा होला सायद, जस्तै अहिलेको क्रिकेट भयो, जस्तै अहिलेको भनौँ न 1 लाख कन्ट्र्याक्ट छ, स्पोन्सर हुनुहुन्छ, त्यो भएदेखि केही छैन, म त 4 महिना 5 महिना मिहिनेत गर्छु, अझै म अझै बलियो स्ट्रङ भएर आउँछु भन्ने सोच हुन्थ्यो होला। त्यो बेला हजुर ड्रप हुन साथ त जिरो हो नि त इन्कम, अनि पढाइ छैन, जिरो हो, काम गर्न कहीँ पनि जाने ठाउँ छैन, त्यसले धेरै असर दिन्छ नि त। हजुर घर घर सोध्नुहुन्छ बेलुका ल मैले के काम गरेँ भन्नुहुन्छ कि छैन नि त। अब मेरो अब भन्न बिहे भइसकेको थियो, बच्चा हुन्छ होला के हुन्छ होला, त्यसले स्ट्राइक गर्दो रहेछ क्या, अनि त्यसले कहिले पनि हामीलाई माथि आउनु नदिने रहेछ क्या। सायद त्यसले गर्दा नै नेपालमा म लगायत धेरै प्लेयरहरूको चाहिँ त्यो ड्रप पछि आउने गाह्रो हुने अथवा इन्जुरी पछि चाहिँ भोलि कमब्याक गर्न गाह्रो हुने, त्यो सायद त्यो सिचुएसनले गर्दा पनि होला जस्तो लाग्छ मलाई।
मतलब के हो त भविष्य, यो सधैँ यसै गरी खेलेर त चल्दैन, या अब खेल्न टिममा छैन।
चल्छ अब हजुर अहिले आफै इक्जाम्पल ल वर्ल्ड कप खेल्यो नि सबैजना प्लेयरले, लगभग त्यो बेला 15जना स्क्वाडको कुरा गरौँ न, 15जना स्क्वाडमा कतिजना नेपाल हुनुहुन्छ अहिले?
3जना 4जना त्यति त हो नि होइन। त्यो पनि अब कोही कोचेस हुनुहुन्छ होला, कोही कता कुन रोलमा हुनुहुन्छ, अब डिफ्रेन्ट रोलमा हुनुहुन्छ। एज अ प्लेयर मात्रै त्यो जो प्लेयर सकिनु भने कहाँ हुनुहुन्छ, एउटा इन्जर्ड हुनुभयो गायब हुनुभयो, म इन्जर्ड भएँ म पनि गायब भएँ होइन। अनिल मण्डल अहिले कहाँ हुनुहुन्छ होइन, यसपालि बल्ल आउनुभयो एनपिएलमा, त त्योभन्दा अगाडि त म पनि गायब हुनुहुन्थ्यो नि त। त्यो सिचुएसन छ क्या अझै। कतिजना विदेशी हुनुभयो, पृथ्वी विदेशी हो, बसन्त दाई विदेशी हुनुभयो, म विदेशी, नरेश विदेशी हो होइन। किनकि त्यो भनेको चाहिँ अब अनि गाली गर्नुहुन्छ विदेश किन गइस् भन्नुहुन्छ, तर अपर्च्युनिटी हेर्नु पऱ्यो नि त। क्रिकेटलाई यत्रो योगदान दिइसकेपछि भोलि गएर परिवार पनि पाल्नु छ, बुवा मम्मी हुनुहुन्छ होला, बच्चा हुन्छ होला, बच्चालाई पढाउनु पर्छ होला, आफ्नै कति इच्छाहरू हुन्छ त्यो पुरा गर्नु जरुरी छ नि त। त्यसको लागि पनि विदेशी हुनु पऱ्यो भने सबैजना प्लेयरहरू। त्यो चाहिँ अब क्रिकेट बुझ्नेहरूले चाहिँ बुझ्नुहुन्छ, जुन अहिले कतिजना फ्यान हुन्छ क्रिकेट चाहिँ अगाडि मात्रै बुझ्नुहुन्छ, क्रिकेटको हिस्ट्री थाहा हुँदैन होइन, प्लेयरको दुःख थाहा हुँदैन, उहाँले गाली गर्नुहुन्छ, जायज पनि हो त्यो गाली हामी स्वीकार्छौँ पनि होइन। तर ओभरअल तर लास्टमा चाहिँ फ्यामिली पनि हेर्नु पऱ्यो, आफ्नो लाइफ हेर्नु पर्ने छ। र त्यसले गर्दा नै भन्यो नि जुन सेक्युरिटी एउटा हुन्छ प्लेयरको, त्यो चाहिँ सायद त्यो ब्याचको प्लेयरलाई पाएको थिएन क्या, त्यही भएर सबैजना चाहिँ लाखापाखा लाग्नुभयो नि।
अहिले अलिकति सहज छ कम्पेरिटिभली।
अहिले अलिक सहज छ, अझ राम्रो बन्दैछ। जस्तै एनपिएलले गर्दा धेरै सहज भइसकेको छ होइन, प्लस नेपालको अलि स्ट्रक्चर पनि राम्रो भइसकेको छ, डोमेस्टिक पनि हुँदैछ होइन। धेरै पुलिस आर्मी एपिएम पनि तिनटै टिममा लगभग 20, 25, 30 जना प्लेयर हुनुहुन्छ जसले सरकारी जागिर हुनुहुन्छ होइन। त्यसले गर्दा नेपाली क्रिकेट अहिले एउटा राम्रो राम्रो बाटोमा हिँडेको छ र अझै अझै गर्नु धेरै छ, तर बिस्तारै टाइम लाग्छ। र जुन हिसाबले अहिले क्यानले काम गरिरहेछ, एनपिएल जसरी ग्रो भइरहेछ, नेपाल क्रिकेटको हरेक प्लेयर चाहिँ एउटा सेक्योर फ्युचरतिर चाहिँ अघि बढेको छ।
जस्तो तपाईँले त उसमा पनि खेल्नुभयो नि, एपिएफबाट पनि खेल्नुभयो नि, तपाईँहरू एउटा टिमै जानुभयो होइन त्यति बेला नेसनल टिमको लगभग टिममा कति वर्ष खेल्नुभयो तपाईँले?
खेलेँ। हजुर, एपिएफबाट मैले 2010मा सुरु गरेँ, जतिखेर चाहिँ म नेपालबाट खेलेको पनि थिइनँ र अपर्च्युनिटी दिनुभयो उहाँले, सायद त्यसले गर्दा पनि म नेपाल टिम खेल्न पाएँ होइन। किनकि महिनाको 7,000 तलब दिनुहुन्थ्यो, जुन चाहिँ अब त्यो बेला धेरै हुन्थ्यो कि, त्यो सकिँदैन थियो खर्च गर्दा, त्यस्तो हुन्थ्यो कि होइन।
धेरै
अब ब्याटहरू किन्नु पऱ्यो भने चाहिँ सकिँदैन थियो, तर अब आफूलाई एउटा डेली युज गर्नलाई भन्छ नि, एउटा चिया कफी खानलाई त्यो चाहिँ एउटा भनौँ न सहज वातावरण भएको थियो र त्यसले गर्दा नै म क्रिकेटमा निरन्तर लागेँ पनि र नेपाल टिम पनि खेल्न सकेँ नि त। त्यो बेला भनौँ न पारसहरू 6-7 वर्ष नेपालबाट खेलिसक्नु भएको थियो, एउटा प्रोफेसनलिजमको सानो स्टार्ट भयो नि त एपिएफले टिममा राखेर, त्यहाँबाट सुरु भयो। त्यसपछि एपिएफबाट सुरु भएपछि पुलिस सुरु भयो, आर्मी सुरु भयो भनौँ न। त्यतिखेर 10जना प्लेयर थियो होला, अहिले लगभग 50-60 जना प्लेयरले जागिर पाउनु भएको छ। त्यो सुरुवात त्यहाँबाट भयो र त्यसले चाहिँ नेपालको धेरै प्लेयरलाई चाहिँ क्रिकेटमा इन्भल्भ भइरहने हेल्प गर्यो। जस्तै म जस्तै अस्ति नै कुरा गरेको थिएँ, विनोद भण्डारीले किन खेलिरहनु छ भन्ने कुरा आएको थियो, अनि आर्मीमा भएर खेलिरहनु भयो नि त, आर्मीमा पर्मानेन्ट हुन्छ, आर्मी क्याप्टन हुन्छ, राम्रो रेस्पोन्सिबिलिटी दिनुभएको छ, त्यसले त खेलिरहनु भयो नि त।
हो नि,
सायद आर्मीमा पर्मानेन्ट नभए उहाँ पनि जागिर कन्ट्र्याक्ट मात्रै भएको भए सायद कति ठाउँमा कन्ट्र्याक्ट रिन्यू हुन्न थियो होला, किनकि यो विभागीय टिममा कति के के नियम चेन्ज भइरहनु रहेछ क्या, कन्ट्र्याक्ट नदिने नियम के के आउनु रहेछ त्यो होइन, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ।
भइरहन्छ।
त्यसले गर्दा सायद म क्रिकेटमा इन्भल्भ भइरहनु भएको छ नि त, सायद म पनि पर्मानेन्ट भइदिए हुन सकेन आफ्नो कुरा छ, तर भइदिए सायद क्रिकेटमा अझै इन्भल्भ भइरहेको थियो होला, अझै देशलाई कुनै कुनै रूपमा योगदान खेल्ने भन्दा पनि कुनै रूपमा योगदान चाहिँ कन्टिन्युस रूपमा दिइरहेको थियो होला होइन।
खेलिन्थ्यो होला योगदान। अर्को
हो त्यो कुराहरू त्यतिखेर थिएन कि अहिले कुराहरू हुँदै गएको छ र क्रिकेट डेभलप भएको भइरहेछ र हामी सबैले रमाइलो पनि गरिरहेको छौँ क्रिकेट डेभलपमा।
हो नि। अनि अब जस्तो तपाईँले लास्ट टाइम नेपाललाई रिप्रेजेन्ट गर्नुभएको कति 22मा?
22को जुनमा जस्तो लाग्छ, जुन चाहिँ त्यो पनि मैले भने नि, मेरो सबै नेपाल टिमको जर्नी चाहिँ त्यो नसोचेको बेलामा भएको कुरा हो। त्यतिखेर नै म लगभग क्रिकेटबाट बाहिरै भइसकेको थिएँ नि त, किनकि लगभग 1-1.5 साल कोभिडले गर्दा खेल्न पाएन। आसिफ र कुशलले नेपाललाई एकदम नयाँ एउटा ओपनिङ पार्टनर मतलब पार्टनरसिपमा आउनुभयो होइन।
कुशल।
बाँकी सबै ओपनरहरू साइडै लाग्नु, जस्तो म साइड लागेँ, अनिल मण्डल साइड लाग्यो होइन। जुन नेपाल राम्रो पनि भयो र त्यो बिचमा 1-1.5 वर्ष डोमेस्टिक मात्रै खेलेँ, अनि त्यसपछि फाटाफुटा क्याम्पमा पनि परेको थिएँ, तर नेपाल टिम पर्न सकिनँ त्यतिखेर होइन। र यो 2022को कुरा चाहिँ लगभग म क्रिकेट लगभग छोडि नै सकेको थिएँ भनौँ न। डोमेस्टिक अलिअलि खेले जस्तो लाग्छ मलाई, डोमेस्टिकमा राम्रो गरेको जस्तो लाग्छ मलाई त्यतिखेर है। डोमेस्टिकमा T20मा राम्रै गरेको थिएँ अनि वान डेमा राम्रै गरेको थिएँ, तर नेपाल टिम क्याम्पमा चाहिँ परेको थिइनँ। त्यो पनि एउटा मलाई नराम्रो लागेको कुरा, किनकि जस्तै डोमेस्टिकमा डोमेस्टिक के को लागि गर्ने हो त, जस्तै मलाई अझै नेपालबाट खेल्ने चाहना छ भने मैले डोमेस्टिकमा पर्फर्म गरिरहेको छु भनेदेखि त त्यो बाटो त्यो हो नि त, बाटो त दिनु पऱ्यो नि त, बाटो बन्द गर्ने कुरा भएन कि त कम्युनिकेट गर्नु पऱ्यो।
बाटो त त्यही हो।
सेलेक्टर हुन्छ कोचले चाहिँ ल अब हामी चाहिँ टिमभन्दा बाहिरको अप्सन हेरिरहेको छौँ, त्यो पहिलेदेखि छ।
त्यो कम्युनिकेसनको चाहिँ समस्या थियो पहिलादेखि।
पुबु सरले गर्नुहुन्थ्यो अलिअलि, त्यो पनि अब सबैसम्म पुग्नु भएको थिएन, जो नेपाल टिमको प्लेयर हुन्थ्यो अलिअलि प्रोभाइडर्सलाई गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ मलाई त लागेन कसैले कम्युनिकेट गर्नुहुन्छ, इभन क्याप्टेनले पनि गर्नुहुन्न थियो होइन, कोचले पनि गर्नुहुन्न थियो। ल मैले तिमीलाई यो टुर चाहिँ ड्रप गर्दैछु, यो कारण हो, यो इम्प्रुभ गरेर आऊ, अथवा यो टुर चाहिँ हामी यो प्लेयरलाई हेर्दैछौँ, तिमी अर्को टुरको लागि फेरि हामी आउँछौँ, सिस्टममा छौ, त्यसरी कम्युनिकेट कहिले पनि भएको थिएन कि, हुँदा नि भएन। त्यसले गर्दा पनि त्यो क्रिकेटमा लागिरहन पनि अप्ठ्यारो हुने कि त्यो माहौल थियो त्यतिखेर होइन।
तपाईँलाई चाहिँ त्यो भनौँ न त अब छोड्नुपर्छ छोड्छु भन्ने चाहिँ अफिसियली एउटा रिटायरमेन्ट अनाउन्स गर्छु त्यस्तो कहिले आयो कि आएन त?
आएको थियो, तर के गर्ने, आएर गर्न मिलेन होइन। मैले सही सही टाइम कुरिरहेको थिएँ मैले, तर त्यो टाइम मैले चाहिँ के सोचेको थिएँ भने एउटा नेपालमा इभेन्ट थियो नि त, अनि मिहिनेत गर्दै थिएँ, म डोमेस्टिकमा रन हान्दै थिएँ र एउटा कुनै नेपालको एउटा गेम भयो भने चाहिँ नेपालमा खेलेर चान्स पायो भने खेलेर चाहिँ गर्ने भन्ने सोच थियो, जुन चाहिँ मैले पाउन सकिनँ होला। अब सायद नयाँ प्लेयरलाई धेरै राम्रो गर्दै हुनुहुन्थ्यो र नेपाल क्रिकेटले पनि हामीभन्दा बाहिरको प्लेयरलाई हेर्न सुरु गरिसकेको थियो। त्यो राम्रो पनि हो, किनकि यङ्स्टरलाई ल्याउनु जरुरी छ होइन। जो प्लेयरले चाहिँ अर्को 10 वर्ष 12 वर्ष दिन सक्छ त्यो ल्याउनु जरुरी पनि छ, त्यो गर्नु पनि पर्छ। तर त्यो गर्दै गर्दा आफ्नो सिनियर प्लेयरहरूलाई पनि खेलेको योगदान दिएको प्लेयरहरूलाई पनि एउटा सेफ ल्यान्ड दिनु जरुरी छ नि त। त्यो चाहिँ नेपाली गेममा छैन, अहिले पनि छैन जस्तो मलाई होइन। त्यो त्यतिखेर भएन। त्यसले
तपाईँले आफूले क्यानमा पनि त्यो कुराहरू भन्नु भएन?
मैले भनेको थिएँ, तर अब भन्यो भने अब कामै छैन भनेर होइन। म भनेको थिएँ, म क्यानमा गएर कुरा पनि गरेँ हो। एउटा म एउटा क्याम्पमा खेल्दा खेल्दै मेरो एङ्कल मर्किया हो कि, अनि त्यतिखेर म चाहिँ लगभग बी कन्ट्र्याक्ट जस्तो लाग्छ मलाई, बी हो कि सीमा थियो जस्तो लाग्छ मलाई। अनि त्यसपछि अर्को वर्ष अब जस्तो डिसेम्बरतिर इन्जर्ड भएँ, अनि म नेपालको सेटअपमा छु नि त, बी क्याटेगोरीमा थियो जस्तो लाग्छ मलाई। अनि जनवरीदेखि नयाँ कन्ट्र्याक्ट आयो नि त, अनि त्यो कन्ट्र्याक्टमा म नामै थिएन कि, म त इन्जर्ड भएर पो त्यो सेटअपबाट निक्लेँ। तर इन्जुरी भएको बेलामा अनि अर्को वर्षदेखि कन्ट्र्याक्टै छैन कि मेरो। इन्जुरी भएर झन् हेल्प गर्ने हो नि त, कसरी सपोर्ट गर्ने, कसरी यसलाई चाहिँ अब क्रिकेटमा अझै फिर्ता ल्याउनु त्यो सोच्ने हो नि त। तर कन्ट्र्याक्टबाट हटाइदिनु भयो कि। अनि त्यसपछि म त एकदमै दुःख लागेर म चाहिँ क्यानमै गएर अब सम्बन्धित मान्छेसँग कुरा पनि गरेँ, तर रेस्पोन्ड केही पनि आएन कि, केही पनि भएन कि। अनि त्यसपछि चाहिँ मैले ल अब चाहिँ दिने मैले दिइसकेँ योगदान, अब योभन्दा बढी गऱ्यो भने चाहिँ मेरो आफ्नै नै भविष्य चाहिँ राम्रो हुन्न जस्तो लागेर अनि त्यसपछि चाहिँ अनि लगभग अलिअलि बिस्तारै बिस्तारै गर्दै अनि स्टेप ब्याक गर्दै गरिरहेको थिएँ कि।
तपाईँलाई अलिकति तपाईँको करियरमा चोटले पनि अलिकति तपाईँलाई सोचे जस्तो गर्न सक्नु भएन।
चोटले पनि हो। जस्तै एउटा म राम्रो फर्ममा हुँदाखेरि, भन्दा राम्रो लयमा हुँदाखेरि 2015मा जुन वर्ल्ड कप क्वालिफायर डेङ्गु भएर लगभग 2-3 महिना बिरामी भएँ होइन। त्यसले गर्दा भनौँ एउटा म राम्रो लयमा थिएँ र मलाई लागेको थियो अब यो टुर्नामेन्टमा चाहिँ मैले एउटा नेपालको लागि चाहिँ राम्रो पर्फर्म गर्छु होला र त्यसले चाहिँ मेरो फ्युचर अझै डिफाइन गर्छ भन्ने मैले सोचेको थिएँ, जुन चाहिँ गर्न सकिनँ मैले होइन। तर त्यसपछि वर्ल्ड कपमा राम्रो गरेँ होइन। त्यसपछि एसिसी ट्रफी भयो, एसिसी प्रिमियर भयो अरे, त्यसमा पनि राम्रो गरेँ होइन। अनि त्यसपछि चाहिँ 2000 भन्यो नि, त्यसपछि अनि यो क्यानहरू सस्पेन्सन हुँदै गयो, अनि एउटा ड्रप भएँ। त्यसपछि चाहिँ कहिले पनि त्यो मेन्टालिटी अलिक मेन्टली विक भएँ भनौँ न। अनि त्यसपछि चाहिँ कुन चाहिँ एउटा टुर थियो मैले बिर्सेँ कि, नेदरल्यान्ड होइन, हामी लन्डन जान लागेको थियौँ एमसिसी खेल्नलाई।
एमसिसी खेल्न।
एमसिसी खेल्न होइन,
16 होला क्या?
2016 हो, 16को एमसिसी र अनि त्यसपछि फर्केर आएर नेदरल्यान्ड जानुपर्ने थियो कि।
16।
अनि मैले त्यही क्याम्पको कुरा अहिले गरेँ नि, त्यो क्याम्पमा चाहिँ त्यो म क्याम्पमा छिर्न चाहिँ मलाई के लागेको थियो भने मलाई चाहिँ यो टुरमा मलाई राख्नुहुन्न उहाँहरूले, अरू प्लेयर हेरिरहेको छ, मलाई त्यो फिल भइसकेको थियो कि, किनकि त्यसरी नै ट्रेनिङ गराउनुहुन्थ्यो, त्यसरी नै मलाई फिटनेस गराउनुहुन्थ्यो कि। कस्तो थियो भनेदेखि ठ्याक्कै अन्डर 19को ब्याच, ठ्याक्कै दिपेन्द्रहरूको ब्याच ठ्याक्कै त्यतिखेर टिममा आइपुग्नु भयो। अनि जुन हामी पहिलेदेखि नेपाल खेल्यो त्यो ब्याच पनि लगभग 20-22 जनाको क्याम्प थियो। अनि अब कसरी टिम बनाउँथ्यो भने जुन 11-12 जना जुन नेपाल खेल्छ नि, नेपाल टिम पर्ने 14-15 जना, त्यसको एउटा सेटअप हुन्थ्यो। अनि त्योभन्दा बाहेक जुन नपर्ने हुन्छ नि, त्यो वैकल्पिक पर्ने तिनीहरूको एउटा सेटअप हुन्थ्यो, देखिन्थ्यो कि त्यो चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइट जस्तो डिटो देखाएको थियो कि। अनि म त कहिले पनि त्यो 12-13 जना त्यो हुन्छ नि, त्यो स्क्वाडमा पर्दैन थियो, जहिले पनि त्यो जुन हुन्छ नि जो छट्टिनेवाला वैकल्पिकवाला जहिले त्यसमा पर्थेँ कि। अब त्यो जस्तै अब प्रोबाबल्स जुन चाहिँ नेपाल खेल्ने प्रोबाबल्सको नेट सेसन भयो भने मलाई चाहिँ जिम सेसन पठाउँथ्यो, अनि प्रोबाबल्सको जिम सेसन भयो भने मलाई रनिङ पठाउँथ्यो कि। त्यो सेन्टर विकेट त्यो के भन्छ नेट्स भनेको चाहिँ त्यो 4 दिन 5 दिनमा एक दिन पाउँथ्यो कि। अनि मलाई थाहा भइसकेको थियो मलाई चाहिँ ड्रप गर्नु लागेको छ, त्यो थाहा भइसकेको थियो कि। तर त्यसरी लक्कीली के हुन्थ्यो भनेदेखि चाहिँ प्र्याक्टिस म्याच हुन्थ्यो नि त, प्र्याक्टिस म्याच त खेलाउनु पऱ्यो, ओपनरहरू खेलाउनु पऱ्यो। प्र्याक्टिसमा मैले दुइटा 70 कि 80 हानेँ कि होइन। अब 70-80 हानेपछि त टिममा राख्नै पऱ्यो होइन। अनि त्यो 70-80 हानेपछि चाहिँ मलाई अब कोचले आएर के भन्नु, किन त आत्तिएको छस्, त आत्तिनु त टिममा छस् भनेर भन्नुभयो क्या। जब कि प्रिपेरेसन वाइज मलाई लागेको थियो म नेपाल टिममा छैन, थिएन कि त्यो थिएन, त्यो 70-80 हानेर बल्ल नेपाल टिम कमब्याक गरेर जस्तो लाग्छ मलाई। तर त्यसपछि युके गयौँ होइन, युकेमा गयौँ, 3-4वटा म्याच खेल्यौँ, दुईवटा म्याच खेलेँ, दुईवटा म्याचमा एउटा रनआउट भएँ।
लर्ड्समा?
होइन, सुरुमा बाहिर प्र्याक्टिस म्याच थियो नि त, एउटामा रनआउट भयो जुन मेरो गल्ती नै थिएन, मैले सेक्रिफाइस गरेँ।
छुट्टै अलग ए।
अर्को गेममा इनसाइड एज आउट दिनुभयो अम्पायरले होइन, 7-8वटा म्याच खेलेको थियो, त्यो दुईवटा म्याच दिनुभयो, त्यसपछि बाँकी म्याच पानी बोकेँ, सकियो, पानी बोकेँ, आफ्नै गर्ने काम गरिरहेको थिएँ। त्यसपछि लर्ड्सको गेम थियो, लास्टमा लर्ड्सको गेम थियो। लर्ड्स गेममा चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ लर्ड्समा खेल्छु भनेर, जुन चाहिँ अब I don't खेलाउनु भएन होइन, सायद अरू नै भनौँ अरू नै प्लेयर थियो होला। र त्यसपछि नेपाल फिर्ता आयौँ फेरि हामी होइन। अनि त्यसपछि आएर दुई हप्ता क्याम्प थियो, दुई हप्ता क्याम्पपछि चाहिँ अनि हामी फेरि नेदरल्यान्ड जानुपर्ने थियो। अनि दुई हप्ता क्याम्प आयौँ, फेरि 2 दिन ट्रेनिङ गएँ, 2 दिन ट्रेनिङमा सेन्टर विकेट भएको थियो। सेन्टर विकेट फेरि म राम्रो खेलेको थिएँ, मलाई लागेको चाहिँ सबैले राम्रो खेले भन्नुभयो त्यतिखेर होइन। तर के भयो भनेदेखि चाहिँ पर्सिदेखि फेरि त्यही पारा पहिलेदेखि छ कि त्यो नेट्स नहुने, अनि अब नेट्स गरेको ठाउँमा चाहिँ रनिङ गर्न पठाउने त्यस्तो भयो कि।
2-3 दिन नेट चाहिँ पाइनँ मैले, ब्याटिङ गर्न पाइनँ होइन, सिनारी पाइनँ। त्यसपछि मलाई चाहिँ अनि ल मलाई त्यसपछि मलाई के लाग्यो, म यत्रो मिहिनेत गरेर आएको मान्छेले दिनुहुन्न, मेरो दिमागमा मैले एकदम त्यो नेगेटिभ कुरा आइसकेको थियो कि। त्यसपछि मैले क्याम्पै छोडिदिएँ र त्यो सजिलो पनि भयो उहाँहरूलाई, टिम सजिलो भयो नि त, सेलेक्टर हुन्थ्यो, कोचको हुन्थ्यो, सजिलो भयो उहाँलाई। र त्यसपछि अनि लगभग मैले 1-1.5 वर्ष क्रिकेट छोडेँ। त्यसपछि अनि
भनेको तपाईँ चाहिँ जति तपाईँसँग पोटेन्सियल थियो त्यति चाहिँ तपाईँले एक्सप्रेस गर्न पाउनु भएन?
मैले सकिनँ पनि भनौँ न, अपर्च्युनिटी मिल्यो होला तर सकेन पनि। तर कस्तो लाग्छ मलाई भन्दा जस्तै हजुर एज अ प्लेयर हजुर पनि खेल्नुभयो, हजुर दुईवटा म्याचमा फ्लप हुनुभयो, तिनवटा म्याचमा फ्लप हुनुभयो, हजुरलाई ड्रप गऱ्यो, त्यो रिजनेबल हो। तर त्यही साथसाथै अर्को प्लेयर पनि छ नि त, तर 10वटा म्याच फ्लप हुँदा नि अपर्च्युनिटी दिएर हुन्छ नि त। 10वटा म्याच अपर्च्युनिटी पाउँछ कसैले, कसैले दुईवटा पाउँछ भने त्यो त राम्रो होइन नि त। हो, त्यो म त त्यो मान्यता दिन्छु है, जस्तै म ड्रप हुन्छु भने अर्को मान्छे पनि ड्रप हुनुपर्छ, ल कि त म पनि खेल्नु पऱ्यो, कि त पऱ्यो नि होइन।
अर्कोले मौका पाउँछ भने उसले पनि पाउनु पर्यो।
कसैलाई चाहिँ 10वटा म्याच दिने, कसैलाई दुईवटा म्याच चान्स दिनु जरुरी त्यो हो।
भनेको ट्रिटमेन्ट चाहिँ इक्वल हुनु पर्यो।
त्यो त जस्तो सबैजना नेपाललाई खेल्ने हो नि त, हो कसैले दुईवटा पाउँछ, कसैले चारवटा पाउँछ, त्यो रिजनेबल हुन्छ। तर कसैले दुईवटा पाउने एउटाले चाहिँ अनि अर्को 10वटा पाउने, त्यो त राम्रो होइन नि त।
कसैले 10वटा पाउने।
त्यो छ पनि हजुरले हेर्नु भने स्टार्टर हेर्नु, उहाँले निकाल्नु भने हेर्नु भने टन्नै स्टार्टर छ होइन। अब त्यसले गर्दा चाहिँ मलाई चाहिँ एकदम नेपाली क्रिकेटमा अब चाहिँ सकिँदैन, म पनि अब इन्जुरी भयो, यो भयो, कमब्याक गर्न सक्दैन भनेर चाहिँ अनि सेटब्याक भयो र त्यसपछि बिस्तारै पछाडि लाग्दै गयो कि। सायद त्यसमा चाहिँ अलिकति मलाई चाहिँ के अहिले पनि लाग्छ, टिमले अलिकति विश्वास गरेर अर्को एउटा भनौँ 4-5 म्याच एउटा टुर एक्स्ट्रा दिने भएको चाहिँ सायद पहिलाको लय फर्किन्छ जस्तो लाग्थ्यो मलाई होइन, तर जुन चाहिँ मैले पाउन सकिनँ।
तपाईँ
तर ठिकै छ, जो आउनुभयो नेपाल राम्रै गर्दै हुन्छ र अहिले पनि खेलिरहनु भएको छ होइन, त्यो पनि राम्रै कुरा हो नि त। एउटा प्लेयर निक्लेर नेपाल क्रिकेट राम्रो हुन्छ भन्दाखेरि त्यसमा पनि मेरो योगदान छ जस्तो लाग्छ मलाई होइन। त्यो नेगेटिभ कुरा ल्याएको छ नि, तर कति कुरा आफ्नो चित्त नबुझेको कुरा हो नि त।
मतलब योभन्दा अझै राम्रो स्टार्ट हुन सक्थ्यो, मैले छोड्ने बेलासम्म मेरो चाहिँ मैले अझै राम्रो गर्न सक्थेँ भन्ने एउटा काहीँ न काहीँ त रहन्छ नि त्यो आफूले।
अपर्च्युनिटी हुन्छ नि, मैले भने त्यही भएर डोमेस्टिक खेल्दै थिएँ त, म डोमेस्टिकमा राम्रो गर्दै थिएँ। अझ त्यसपछि अर्को पनि थियो नि, अर्को 2018मा पनि गएँ हामी होइन, त्यतिखेर पनि म स्क्वाडमा थिएन नि त त्यतिखेर पनि। त्यतिखेर अझ एउटा के भएको थियो भनेदेखि PM cup भयो, म चाहिँ हात भाँचेपछिको फर्स्ट टुर्नामेन्ट थियो क्या मेरो त्यो। अनि मलाई चाहिँ नेपालले कमब्याक गर्नु थियो नि त, अब त्यो सिनारीमा म थिएँ थिएन कहिले पनि, त्यो थिएँ सेटअपमै थिएन क्या। अनि के भएको थियो भने ठ्याक्कै गेम सुरु हुँदै गयो, अनि एक दुईवटा म्याच भयो। त्यसपछि अनि युके र अर्को कुन टुर थियो त्यतिखेर, दुईवटा टुर थियो, युके र एउटा कुन टुर थियो। अनि त्यो टुरको लागि चाहिँ अनि के हुँदै थियो, अनि होटलमा बस्दै थियौँ, अनि रमन दाइले आएर सबैको पासवर्ड मागिदिनु भयो कि अब भिजा लाउनुपर्छ भनेर, किन टाइम लाग्छ भनेर। अनि म पनि त्यही सबैको पासवर्ड माग्नु, मेरो पासवर्ड माग्नु भएन कि। अनि मलाई दुःख लागेको थियो, एकदम दुःख लाग्यो। अब भने चाहिँ म सेटअपमा छुइनँ जस्तो लाग्यो। अनि भोलिपल्ट चाहिँ गण्डकी हो उसँग गेम थियो, अब त्यो लेखा मैले भने लेखेर जहिले पनि हुन्छ क्या। अनि त्यसपछि त्यो गेममा 100 हानेपछि अनि बेलुका पासवर्ड माग्नु भयो क्या होइन। त्यसपछि अनि फेरि म युके जान पाएँ, अनि लर्ड्समा एउटा म्याच खेलेँ, बाँकी नेदरल्यान्ड गएको थियो, युके र नेदरल्यान्ड गएको, युके पछि नेदरल्यान्ड गयौँ। अनि नेदरल्यान्डमा एउटा म्याच खेलेँ, 20-22 कति हाने, सेकेन्ड ओडिआई खेल्यौँ,
पहिलोचोटि लर्ड्समा खेल्नु पनि सेकेन्ड टाइम चाहिँ खेल्यो।
सेकेन्ड टाइममा खेलेँ, त्यहाँ पनि मेन फिक्चर चाहिँ खेलेन, एमसिसी नेपाल र नेदरल्यान्डको ट्राई सिरिज थियो।
त्यो हुँदा पनि त एउटा फिल गर्न त पाइयो नि।
होइन एउटा भनौँ न, जस्तै दुई तिनवटा सपना हुन्छ प्लेयरहरूको, एउटा वर्ल्ड कप खेल्ने, एउटा लर्ड्समा खेल्ने, जुन चाहिँ दुइटै पुरा हुनु पायो, पहिलो चुनाव पनि सेकेन्ड चोटि हुनु पायो। 7 ओभरको गेम थियो, not out खेलेँ, 16 शतक कति आएको थिएँ, जयवर्धने हुन्थ्यो उताबाट, अर्को हाम्रो अफगानिस्तान कोच छ नि, अफगानी कोच क्या अहिलेको, हजुर ट्रट हुन्थ्यो होइन, राम्रो राम्रो प्लेयर हुन्थ्यो, खेलेको थियो, नजिकबाट देख्ने मौका पाएँ, लर्ड्समा खेल्ने मौका पाएँ। त्यो पनि एउटा एज अ एथलेट सपना पुरा भयो जस्तो लाग्यो।
त्यति हुँदा भनौँ न त्यो सबै तपाईँले चाहिँ गुनासो पनि एक ठाउँमा रहँदा रहँदै पनि केही चिजहरू त एचिभ गरेको छु भन्ने पनि त त्यो एउटा प्राउड पनि त
छ छ छ, अझै धेरै गरेको छु, धेरै गरेको छु नि।
गुनासो के केही रहने भयो।
गुनासो कहिले आफूलाई चित्त बुझ्दैन नि त, चित्त नबुझेको कुरा त्यो जसलाई पनि हुन्छ। भोलि हजुर आएर नेपालको सबभन्दा सक्सेसफुल क्रिकेटरलाई आएर सोध्नु भने एक दुईवटा गुनासो हुन्छ हुन्छ, त्यो हुन्छ हुन्छ।
भन्नुहोस्। काहीँ न काहीँ रहिहाल्छ।
यो क्रिटिसाइज गरे होइन, नराम्रो गरे होइन, तर
आफूले आफ्नो महसुस गरेको कुराहरू चाहिँ।
आफ्नो कुरा हो नि त, मलाई लागेको कुरा हो नि त। मैले भने त अब कति कुरा कस्तो छ भनेदेखि डिजर्भ नहुँदा पनि नेपाली पनि परेको छु होइन, तर डिजर्भ हुँदा पनि परेको छ नि त। त्यो कुराहरू चाहिँ अब भएको कुरा भयो, त्यो सबले त्यो देखाएको कुरा हो होइन, नराम्रो मान्नु जरुरी छैन। कसैको नराम्रो पनि भने होइन, होइन, त्यो आफ्नो लागेको कुरा भन्न पनि पाइन्छ।
अब कम्प्लिटली मैले खेल्न छोड्छु भनेको चाहिँ त्यही 2022 पछि नै हो।
22 पछि नै हो, होइन 21 अगाडि नै हो।
अनि त्यस
जुन जतिखेर आसिफ र हाम्रो कुशल आउनुभयो नि, अनि उनीहरूले एक भनौँ वान डे T20 राम्रो गर्दै जानुभयो र डोमेस्टिकमा म राम्रो गर्दा पनि क्याम्पमा परिनँ नि त।
कुशल।
त्यसपछि चाहिँ अब चाहिँ नेपाल क्रिकेटले चाहिँ मभन्दा बियोन्ड हेरिसकेको छ भन्ने मलाई लाग्यो र त्यसपछि चाहिँ म लगभग लगभग छोडि नै सकेको थिएँ।
अनि त्यसपछि विदेश जाने सोच भयो।
हजुर, विदेश जाने सोच थिएन।
अनि कसरी आयो त यो?
त्यो 2022मा के हो भनेदेखि चाहिँ यो कोभिड सोभिड के के भयो नि त 2020 देखि 22मा, त्यसले गर्दा सबै कुरा बिग्रियो नि त। अनि म चाहिँ के थियो भन्दाखेरि चाहिँ एज अ कोच अथवा अम्पायरिङ जे गरेर नेपाली क्रिकेटमै बस्ने भन्ने मेरो सोच थियो। अनि मैले धेरै कुरा पनि गरेँ, क्या त्यसरी क्यान आइसकेको थियो, फुल्ली फङ्सनल नभए पनि त क्यान थियो नि त। अनि क्यानको अब प्रेसिडेन्ट हुन्थ्यो कि अब को को हुनुहुन्थ्यो, मैले उहाँसँग कुरा गरेँ, अम्पायरिङ कोर्स गर्ने मिल्छ कि अथवा कोचिङ कोर्स गर्ने मिल्छ, त्यसमा राखिदिनुहोस् भने होइन, हुन्छ भन्नुहुन्थ्यो।
कोचिङ कोर्स हुन्थ्यो, अझ नाम हुन्न थियो होइन। अब ल ठिकै छ, अर्को वर्ष होला भन्ने भयो। अर्को वर्ष पनि अनि भने नाम हुन्छ, 100% हुन्छ भन्नुभयो। अनि के भयो, भोलिपल्ट पर्सिपल्ट कोचिङ कोर्स सुरु हुने थियो, सबैजना बाहिरबाट आइसक्नु भयो, मलाई चाहिँ कोचिङ कोर्स खबरै गर्नु भएन। अनि मलाई चाहिँ एकदम नराम्रो लाग्यो। त्यसमा क्यानमा गएर मैले लिस्टै हेरेँ कि, अनि को को कोचिङ कोर्समा लिस्ट हेरेँ। अब म लगभग 10-12 वर्ष नेपालमा खेलिसकेँ, लगभग 90% मान्छे चिन्छु नि त मैले। त्यो लिस्टमा मैले चिनेको 2-3 जना बाहेक कोही पनि हुनुहुन्न थियो कि। जब मलाई त 100% ल कोचिङ कोर्स गराउँछु भनेर त्यो पनि दिनु भएन कोचिङ कोर्स। त्यसपछि चाहिँ मैले अनि ल अब चाहिँ नेपाल क्रिकेटमा मैले केही गर्न सक्दिनँ, इन्भल्भ हुन्छु भने इन्भल्भ हुनु दिनु भएन होइन। अम्पायरिङ गर्नु छु भने अम्पायरिङ कोर्स गर्छु भनेको ल रिटायर ले भन्नुहुन्छ, अब डोमेस्टिकमा रिटायर ले भन्नुहुन्छ, डोमेस्टिकमा खेल्छु भने किन रिटायर लिनु भन्दा त्यो पनि भएन होइन। त्यही भएर अनि चाहिँ त्यसपछि चाहिँ अनि सोच निकालेँ मैले, ल अब चाहिँ यहाँ बस्न म सक्दिनँ, बरु बाहिरै जान्छु, बाहिर गएर बरु उतै कोचिङ कोर्स गरौँला, अम्पायरिङ कोर्स गरौँला, अनि आफूले सक्ने योगदान कसरी हुन्छ नेपाली क्रिकेटलाई दिन सक्छु भनेर चाहिँ बरु विदेशी अलि ठिकै छ, राम्रै छ।
कतिमा जानुभयो तपाईँ? 23?
होइन, 22को अक्टोबरमा।
अक्टोबरमा भनेपछि
त्यो युएसमा खेलेर युएसमा एउटा टुर गएँ नि त म, त्यसपछि आएपछि अनि त्यसपछि प्रोसेसिङको भयो, अनि त्यसपछि अनि अक्टोबरमा गएँ।
भनेको चाहिँ अब 3 वर्ष भयो होइन?
3 वर्ष भइसक्यो ठ्याक्कै भयो।
अब अहिले चाहिँ अस्ट्रेलियामा चाहिँ तपाईँको त्यहाँ काम पनि गर्दै हुनुहुन्छ होला, ट्रेनिङ पनि कसरी कसरी तपाईँको त्यहाँको चाहिँ परिहाल्यो?
हजुर, काम त गर्नै पऱ्यो होइन, काम नगरी हुँदैन। काम पनि मैले राम्रै काम पाएको छु, त्यस्तो नराम्रो कामहरू छैन होइन। म त भने बिजी लाइफ छैन म, अब त्यो कस्तो भन्दा स्टुडेन्ट लाइफमा गयो भए अलिक यताउता बिजी लाइफ हुन्थ्यो होला होइन। अब अलिकति उमेर भएरै गएको, तर त्यति मिहिनेत पनि गर्न मन लाग्दैन र काम चाहिँ गर्नु परिहाल्यो होइन। काम साथसाथै क्रिकेट पनि खेलेँ, 2 सिजन खेलेँ, प्रिमियर खेलेँ, एडिलेड युनिभर्सिटी क्रिकेट क्लब भनेर थियो हाम्रो, जहाँ चाहिँ लगभग नेपालको 4-5 जना प्लेयर खेल्नुहुन्थ्यो, सुनम खेल्नुहुन्थ्यो, दिपक छेत्री जो अहिले हाम्रो काठमाडौँको म्यानेजर हुन्थ्यो नि, ऊ पनि त्यही टिममा खेल्नुहुन्थ्यो होइन। ऊ चाहिँ टिम 2को क्याप्टन हुनुहुन्थ्यो कि। अनि त्यसपछि अहिले बोसिस्टो हुनुहुन्थ्यो, बोसिस्टो चाहिँ हाम्रो टिम क्याप्टन हुनुहुन्थ्यो टिम 1को होइन। त्यहाँ मौका पाएँ, त्यहाँ खेलेँ, 1-2 सिजन खेलेँ। र बिस्तारै चाहिँ के हो भने अब बाबु पनि छ नि त, सानो बाबु छ, उसलाई पनि टाइम दिनु जरुरी छ। फेरि उनीहरूको बाहिर के हुन्छ भने स्याटरडे सन्डे छुट्टी हुन्छ नि त, छुट्टीमा किड्सहरूको एक्टिभिटी धेरै हुन्छ, स्विमिङ लानुपर्ने हो कि अथवा एथलिट स्पोर्ट्स लानुपर्ने हो कि, त्यो धेरै हुन्छ कि।
छुट्टी हुन्छ।
अनि त्यतातिर लाग्नुपर्ने भयो, अनि काम पनि गर्नुपर्ने भयो कि। त्यसले गर्दा अलिकति मैले यो वर्ष चाहिँ मैले भ्याइनँ, किनभने हजुरको त्यहाँ के छ भनेदेखि प्रिमियर खेल्नलाई चाहिँ 2 दिन प्र्याक्टिस गर्नैपर्छ।
ओके, हप्तामा 2 दिन चाहिँ गर्नै पर्छ।
यदि 1 खेल्ने हो भने चाहिँ 2 दिन गर्नैपर्छ, जुन चाहिँ अब मङ्गलबार बिहिबार अथवा बुधबार बिहिबार हुन्छ, त्यो 2 दिन चाहिँ गर्नैपर्छ। अनि शनिबार म्याच खेल्नैपर्छ होइन। अनि आइतबार पनि कहिलेकाहीँ प्रिमियर गेम हुन्छ, त्यो पनि खेल्नुपर्छ, अथवा आइतबार त्यो खेल्ने भने कम्युनिटी क्रिकेट हुन्छ कि जुन नेपालिज कम्युनिटी, त्यो पनि खेल्नु। अब किनकि कम्युनिटीमा क्रिकेट डेभलप गर्नु छ भनेदेखि चाहिँ म गएर खेल्नु जरुरी पनि छ, म खेल्छु पनि गएर कि राम्रो पनि भएको छ किनकि हजुर खेल्छु, रेगुलर नखेले पनि जस्तो मैले भ्याएको बेला चाहिँ गएर खेल्नु छु।
भनेपछि अहिलेसम्म पनि तपाईँ खेल्दै नै हुनुहुन्छ? ए, खेल्नु नै हुन्छ। ए,
अनि प्रिमियर चाहिँ मैले यसपालि छोडेँ त्यही कारणले, किनकि अलिक टाइम पनि भ्याएन। अनि त्यहाँ के छ भनेदेखि प्र्याक्टिस गरेन भने फेरि अरू अरू खेल्न पठाइन्छ क्या। जस्तै 1 र 2 भनेको चाहिँ कम्पिटेटिभ क्रिकेट हुन्छ, त्यो चाहिँ खेल्ने, त्यो खेल्न मजा पनि आउँछ।
अँ,
अब त्यो प्र्याक्टिस गरेन भने 1 र 2 चाहिँ राख्दिनँ कि, अरू यो LO1 भनेर हुन्छ, लिमिटेड ओभर 40 ओभरको हुन्छ होइन।
अँ,
त्यो भनेको चाहिँ कस्तो भने प्लेयर चाहिँ राम्रै हुनुहुन्छ, तर भन्छ नि 40 प्लसहरू के, जस्तो साउथ अस्ट्रेलियाबाट खेलेको प्लेयर हुन्छ, अस्ट्रेलिया खेलेको प्लेयर आउनुहुन्छ, इन्डियामा रणजी खेलेको प्लेयरहरू त्यो लेभल खेल्छन् क्या। तर कस्तो भनेदेखि त्यो प्रोफेसनल भएन, अब त्यो लेभल पनि खेल्न पठाइदिनुहुन्छ कि क्लबले।
ए,
त्यो पनि खेलेँ मैले कतिवटा म्याचहरू, किनकि प्र्याक्टिस नगरेर त्यो पनि खेलेँ, त्यो पनि कम्पिटेटिभै हुन्छ तर प्रोफेसनल हुँदैन कि। त्यो चाहिँ
प्रोफेसनल चाहिँ तपाईँहरू पेमेन्ट पनि पाउनुहुन्छ?
पेमेन्ट खासै अस्ट्रेलियामा चाहिँ यो प्रिमियर पेमेन्ट छैन। अर्को एउटा हुन्छ कि यो सब डिस्ट्रिक्ट भनेर हुन्छ कि, त्यसमा चाहिँ जस्तै प्रिमियर खेलेका प्लेयरहरूले चाहिँ, जस्तै भोलि मैले प्रिमियर खेलेँ हो, जस्तै म 2 वर्ष प्रिमियर खेलेँ नि त, भोलि गएर म त्यो क्लबबाट खेल्छु भनेर गयो भने चाहिँ मैले डिमान्ड गर्न मिल्छ कि।
ए,
जस्तै कति प्लेयरले गर्नु पनि हुन्छ, जस्तै नन्दनले पनि एउटा एक सिजन त्यो अगाडि खेल्नुभयो, सुनमले पनि खेल्नुहुन्थ्यो कहिलेकाहीँ होइन। अथवा कहिले के हुन्छ प्रिमियर ब्रेक हुन्छ क्या, जस्तै अब यो क्रिसमसमा ब्रेक हुन्छ नि त, अनि त्यो अर्को लिगको चाहिँ T20हरू भइरहेको हुन्छ कि, त्यहाँ गएर T20 खेलिदिन मिल्छ कि, पैसा दिनुहुन्छ खेलिदिन मिल्छ होइन।
म अँ,
मैले चाहिँ त्यो गरेको छैन, किनकि त्यो पैसा लिएपछि रेस्पोन्सिबिलिटी अलिक धेरै हुन्छ कि, तपाईँले प्र्याक्टिस गर्नुपर्छ, म्याच जानै पर्छ, त्यो हुन्छ।
अँ,
म चाहिँ त्यो दिन सक्दिनँ, कमिटमेन्ट दिन नसक्ने कारणले गर्दा चाहिँ मैले त्यो छोडेँ अहिले। तर नेक्स्ट इयर चाहिँ अब अलिकति कामसाम मिलाउँछु अनि गर्ने खेल्ने इच्छा छ, अनि प्रिमियर त खेल्ने इच्छा छ अझै पनि।
खेल्ने चाहिँ इच्छा चाहिँ अझै छ। अँ, अनि अब जस्तो कोर्सहरू चाहिँ तपाईँले केही गर्ने अवसर पाउनुभयो त्यहाँ?
कोर्सहरू मैले अनलाइन सबै गरिसकेँ। अनि यसपालि चाहिँ एडभान्स कोर्स भनेर कोचिङ कोर्स हुन्छ हाम्रो त्यहाँ, जुन चाहिँ लेभल 1 र लेभल 2को बिचको कोर्स भन्छ होइन, त्यो चाहिँ अस्ति भर्खरै गरेँ। अब लेभल 2 अर्को कहिले हुन्छ, जुन जुलाईमा हुन्छ लाग्छ, प्रि सिजनमा हुन्छ कि जहिले पनि। त्यो नाम ल्याइसकेको छ, त्यसपछि त्यो गर्छु। अम्पायरिङ पनि लगभग अनलाइन सबै गरिसकेको छु। अनलाइन अब गएर अम्पायरिङ गर्न पनि मिल्छ, तर मैले अम्पायरिङ चाहिँ गरेको छैन होइन। त्यो
ए, कोचिङ र अम्पायरिङको दुइटैको अनलाइन कोर्स गर्नुभएको छ? ए,
होइन, कोचिङको त मैले उनी गरिसकेँ, मतलब प्र्याक्टिकल कोर्स चाहिँ गरिसकेको छु।
फिजिकल्ली कोर्स। ए,
एडभान्स लेभल कोर्स भन्ने गरिसकेको छु होइन। लेभल 2 चाहिँ अब आउने वर्ष छ मेरो यसपालि। त्यो किन क्रिकेटमा लाग्छ भनेर मैले फेरि त्यो गाह्रो पनि छ क्या, सबैले ध्यान दिँदैन उनीहरूले, त्यो सेलेक्टेडलाई दिन्छ कि उनीहरूले प्रोफाइल हेरेर हो।
ओके। त्यो भनेको तपाईँको प्रोफाइल हेरेर दियो?
किनकि नर्मल्ली चाहिँ लेभल 1 त्यो अनलाइन कोर्स गरेको लगत्तै गर्नु दिँदैन कि।
ग्याप हुनु पऱ्यो त्यसमा।
ग्याप हुनुपर्छ। जस्तै अहिले मैले लेभल 1.5 र लेभल एकैसाथ गर्न खोजेको, मिलेन कि त्यसो मिलेन कि।
मिलेन।
अनि मैले उसलाई चाहिँ के भनेको थिएँ, म यस्तो यस्तो लिग छ नेपालमा, मलाई चाहिँ म एज अ कोचिङ स्टाफ जाँदैछु, मलाई चाहिँ कन्सिडर गरिदियो भनेर लेभल 1.5 कन्सिडर गरिदियो।
ए।
अनि अर्को वर्ष चाहिँ लेभल 2 दिन्छु भनेको छ क्या।
अब यो तपाईँको चाहिँ अब हामीले अस्ट्रेलियाको एउटा जर्नी पनि भइहाल्यो। अब अहिले सपरिवार त्यहाँ हुनुहुन्छ, एउटा छोरा छ होइन तपाईँको?
हजुर। हजुर, हजुर,
अनि अब लुम्बिनी लायन्समा चाहिँ तपाईँको कसरी चाहिँ सम्बन्ध बन्यो त? तपाईँ अहिले नेपाल फर्केको चाहिँ नेपाल उता गएपछि पहिलोचोटि आउनुभयो कि बिचमा आउनुभयो?
होइन, म दुईचोटि आइसकेँ।
ए, दुईचोटि आइसक्नु भयो।
दुईचोटि आइसकेँ।
लुम्बिनी लायन्समा चाहिँ कसरी त तपाईँको सम्बन्ध?
यस्तो भयो, जब एनपिएल, अब एनपिएलको हाइप सुरु भयो नि त, अनि अब जस्तो हामीले पनि सोचे हो नि त, नेपालमा एउटा ठुलो लिग हुन्छ, एज अ प्लेयर खेल्छु भनेर सोचे हो, तर अब त्यो चाहिँ अब बाटो सकिसकेको थियो नि त। तर एनपिएल सुरु भयो, अब कसरी हुन्छ नेपालको यो हुन्छ नि एउटा फेस्टिभलमा कसरी इन्क्लुड हुनु भन्ने मैले सोचिरहेको थिएँ। मैले धेरै टिमसँग मैले आफैले रिच आउट गरेँ, अब टिमको नाम त नभनौँ, तर रिच आउट गरेँ, म यस्तो यस्तो अभाइलेबल छु, मैले यो गरेको छु, सकिन्छ त भनेर कतिले अप्रोच गरेँ।
ओके।
कतिले अब हुन्छ भन्नुभयो, सुरुमा हुन्छ भन्नुभयो, पछि फेरि अब हुँदैन भन्नुभयो होइन। त्यो कति कुरा अब टिमको पनि आफ्नो एउटा सेटअप होला होइन।
प्लान होला।
र अनि लगभग एउटा टिममा कन्फर्म भइसकेको थियो, तर पछि आइरहनु पछि के भएर अब नेपालमा भनौँ, नेपालमा जे पनि हुन्छ, अब त्यो सक्सेस हुन सकेन। र त्यसपछि चाहिँ मैले चाहिँ अनि हाम्रो नन्दनले मलाई अनि दाइ यस्तो यस्तो छ, एकचोटि कुरा गरिदिउँ भन्यो नन्दनले लुम्बिनी लायन्समा होइन। अनि नन्दन यादव, नन्दन यादव फेरि आएको थियो नि त, नन्दनले चाहिँ दाइ यस्तो यस्तो छ, तर सँगै थियौँ, सँगै थियौँ, हामी सँगै बस्थ्यौँ, मेरो घरबाट 5 मिनट टाढा बस्थ्यौँ होइन।
नन्दन भन्नाले यादवले नै। तपाईँहरू अब अस्ट्रेलियामा पनि सँगै धेरै सँगै भएको छ।
हामी सँगै कम्युनिटी सँगै एउटै क्लबबाट खेल्ने होइन। अनि उसले चाहिँ अनि अब त्यो म गएर मेहनत पनि देखाएको थियो उसले, र मलाई आउने इच्छा पनि धेरै थियो नि त। उसले चाहिँ म यसो चिना चाहिँ कुरा गरिदिन्छु भने, मैले गरिदिएँ नि त भने, तर उसले त्यो कुरा त गरिदियो, तर अलिक ढिला भयो कि। अनि लगभग उनीहरूको आफ्नो टिम भइसकेको रहेछ, लुम्बिनीकै कुरा सेटअप भइसकेको रहेछ। अनि हाम्रो अर्को दाइ यो छ नि, अमित दाइ चिन्नुहुन्छ, अमित लोहनी, विराटनगरको अहिले I don't know one of the co owner, मलाई थाहा छ, विराटनगर टिममा इन्भल्भ हुनुहुन्थ्यो उहाँ अहिले।
ए ए ए हजुर हजुर
अनि उहाँ चाहिँ ब्रिजबेन बस्नुहुन्छ कि।
हजुर।
अनि उहाँले पनि ईश्वर सरसँग कुराहरू गरिदिइरहनु भएको रहेछ कि त्यतिखेर, तर अब लुम्बिनीको आफ्नै टिम भइसकेको कारण त्यसरी भएन।
ओके।
र यसपालि चाहिँ मलाई हाम्रो लास्ट इयरको कुरा, अनि नेक्स्ट इयर चाहिँ के गर्न सकिन्छ हेरौँला भन्नुभएको थियो।
त्यो चाहिँ लास्ट इयरको कुरा।
अनि यसपालि चाहिँ मलाई पहिले 6 महिना अगाडि नै हाम्रो लक्की लक्ष्मण आचार्य जुन one of the co owner हुनुहुन्छ, उहाँले चाहिँ म 6 महिना अगाडि फोन गरेर ल यस्तो यस्तो छ भन्नुभयो। त्यसपछि भावना म्यामले पनि कुरा गर्नुभयो र त्यसपछि नै अनि सुरु भयो भनौँ न। तर मलाई के हजुर हजुर आउँछ, थाहा थियो, पहिले भइसकेको थियो कुराहरू।
भनेको तपाईँलाई 6 महिना अगाडि नै थाहा थियो तपाईँ आउँदै हुनुहुन्छ भन्ने कुरा। ए, एज अ तपाईँ चाहिँ ब्याटिङ कोच यसमा रहनुभयो।
यस्तो सुरुमा चाहिँ असिस्टेन्ट कोच भन्नुभएको थियो, तर अब I don't batting coach भनेर चाहिँ आएको छ सबै कुरामा, तर असिस्टेन्ट कोचै हो रोल चाहिँ होइन, कन्ट्र्याक्ट जसरी नै भएको छ।
ओके।
सायद पहिला ब्याटिङ कोच भनेर राख्नुभयो होला, पछि अनि असिस्टेन्ट कोचमा हामी कन्ट्र्याक्ट गऱ्यौँ, अब सायद त्यही कुरा नै अगाडि आयो। तर कुरा एउटै हो, जसले कसरी हुन्छ कोचिङमा योगदान दिने त आफूले कसरी प्लेयरको
अब यहाँको एक्सपिरियन्स चाहिँ अब एउटा टिममा बसेर तपाईँ काम गर्नुभयो, एज एसिस्टेन्ट कोच गर्नुभयो होइन, तपाईँको करियरको त पहिलो होला नि त यो त होइन?
हो, पहिलो नै हो।
अनि अब तपाईँहरू फर्स्ट म्याच जित्नुभयो, त्यसपछि 3वटा म्याच लगातार हार्नुभयो, त्यसपछि 6वटा म्याच लगातार जितेर च्याम्पियन बन्नुभयो, अब च्याम्पियन बनेर फर्किँदै हुनुहुन्छ होइन?
हजुर,
त्यो हिसाबले चाहिँ भनौँ न अब तपाईँको एक्सपिरियन्स, अब प्लेयरहरूको आफ्नो आफ्नो एक्सपिरियन्स छ।
यस्तो थियो अब हो, जस्तो अब मैले चाहिँ जस्तै हाम्रो जो सुरुमा यो जुन टिम हाम्रो आयो नि, मैले टिम हेर्दा चाहिँ ब्यालेन्स लागेको थियो मलाई एकदमै होइन। ब्यालेन्स पनि छ, किनकि इन्टरनेसनल प्लेयरहरू पनि त्यस्तो मतलब खेलि नै रहेको हुनुहुन्छ सबैजना होइन, त्यस्तो 4-5 वर्ष नखेलेको हुनुहुन्न, अनि त्यो कम्पिटेटिभ खेल्दै हुनुहुन्छ सबैजनाले। र नेपालको डोमेस्टिक प्लेयर पनि हुनुहुन्छ होइन, शेर मल्लदेखि ल अब रोहित र जोरा त नेपालबाट खेल्दै हुनुहुन्छ, पर्फर्म पनि गर्दै हुनुहुन्छ र टिम राम्रो देखाएको थियो। मलाई एउटा मात्रै कन्सर्न के थियो भन्दाखेरि चाहिँ हाम्रो स्पिनर चाहिँ अलिकति इनएक्सपिरियन्स छ, त्यो पहिल्यै कन्सर्न थियो र अहिलेसम्म त्यो कन्सर्न छ भनौँ न हामीलाई। त्यो सिनारियो थियो। र पछि हामी ट्रेनिङहरू गर्दाखेरि चाहिँ कसरी हुन्छ चाहिँ अब यो टिमलाई ब्यालेन्स बनाउने, कुन कम्बिनेसनमा गर्ने भन्ने त्यो कुरामा वर्कआउट गऱ्यौँ हामीले धेरै होइन। अनि त्यो अनुसारको फरेन प्लेयर ल्याउने भन्ने कुराको थप्ने घटबड गर्ने कुरा पनि भयो, पछि त्यो कुराहरू पनि गऱ्यो हामीले होइन। जुन चाहिँ अब मेरो मात्रै कुराले होइन, जस्तै कोच हुनुहुन्थ्यो, सक्दै हुनुहुन्थ्यो, टिम ओनर हुनुहुन्थ्यो, त्यो एउटा सल्लाहले सबै कुराहरू बनायौँ। र जब खेल्दै आयौँ, फर्स्ट म्याच जित्यौँ। फर्स्ट म्याच खेल्दाखेरि मलाई के लाग्यो, हामी जित्न त जित्यौँ, तर यो टिमले चाहिँ अलिकति नहोला जस्तो लाग्यो मलाई कि, किनकि एउटा के छ, हामी अन्डरडग टिम भएर नै आएको थियौँ, सबैले लुम्बिनीको यो छ, इनएक्सपिरियन्स छ, यो छैन होइन, डार्सी म खेल्न छोडिसक्यो भन्नुहुन्थ्यो, के अरे बिग ब्याच खेलेको छैन, त्यो एउटा बाहिर रुमरहरू आइरहेको थियो नि त, त्यसले गर्दा चाहिँ अलिकति हामीलाई असर परेको थियो। र मलाई पनि त्यो फर्स्ट म्याच जितेपछि चाहिँ हामी चाहिँ यो कुरा कमजोर छौँ है भन्ने भएको थियो, एज अ कोचिङ सबैलाई भएको थियो। र सायद त्यसकै परिणामस्वरूप हामीले सेकेन्ड थर्ड फोर्थ म्याच हामीले हार्यौँ, किनकि त्यति हामीले सोचेनौँ कि हामीले कमजोर छ भनेर सोच्यौँ, तर कसरी यसलाई वर्कआउट गर्ने, कसरी यसलाई बलियो बनाउने भन्ने त्यो कुरा पनि दिमाग लागेनौँ र तिनवटा म्याच लगातार हार्यौँ। र त्यसपछि चाहिँ अलिकति भनौँ न टिमको माहौलमा अलिकति नराम्रो पनि भयो, अब कसरी माथि जाने भन्ने कुरा लगभग बन्द भइसकेको थियो नि त। अनि त्यसो हामी फेरि बस्यौँ, जस्तै क्याप्टनसँग बस्यौँ, अनरसँग बस्यौँ, फरेन प्लेयरसँग बस्यौँ, के गर्ने, कस्तो कम्बिनेसनमा खेल्ने, को प्लेयर बोलाउँदा राम्रो होला भनेर अनि त्यसरी यो सल्लाह गऱ्यौँ। र एउटा त्यसपछि अझै राम्रो ब्यालेन्स टिम हामीले बनाउन सहयोग मतलब मिल्यो होइन।
गुलबदिन पनि राम्रो खेलिदिनु भयो, गुलबदिन जानुभयो, फेरि अर्को डिकवेला आइदिनु भयो होइन। र डिकवेला आएपछि चाहिँ टिमको एउटा ब्यालेन्स चाहिँ अर्कै लेभलको भइदियो कि। हामीले कहाँ स्ट्रगल गरेको थियौँ भनेदेखि तिनवटा म्याचमा चाहिँ जब ओपनिङ नचले पनि रन बनि नै रहेको थियो, एउटा ओपनर नचले पनि डार्सीले खेल्दै हुनुहुन्थ्यो होइन। त्यसपछि रोहितले आफ्नो हतियार खेल्दै हुनुहुन्थ्यो र त्यसपछि चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ सेकेन्ड विकेट झरेपछि चाहिँ दुईवटा इन्डमा रन रोकिरहेको थियो कि, स्ट्राइक रोटेसन नहुने, रन रोकिने, अनि बाउन्ड्रिज खोज्दाखेरि चाहिँ सबैजना आउट भइरहेको थियो कि। र त्यसको लागि चाहिँ हामीले अनि डिकवेला हुन्छ भनेर डिकवेला लिएर आयौँ र डिकवेलाले भनौँ न ठ्याक्कै त्यो रोलमा यसरी खेलिदिनु भयो कि बाउन्ड्री पनि अप्सन मजाले आउनु थाल्यो, सिङ्गल डबल पनि मजाले आउनु थाल्यो कि। हो, त्यसले गर्दा चाहिँ सायद सबै म्याचमा हामीले सायद एउटा मात्रै म्याच होला अलिकति टाइट भएको, न बाँकी सबै म्याचहरू वान साइडै जित्यौँ। 170, 180 हान्न सके पनि पिचको कन्डिसन अनुसार 130, 140 बनाएर पनि भनौँ इजी नै विन हामीले गर्न सक्यौँ। र त्यो कम्बिनेसन चाहिँ हामीले 3 म्याचपछि बल्ल बल्ल हामीले त्यो एउटा वर्क आउट गऱ्यौँ र सक्सेस पनि भयो। अनि
तपाईँहरूलाई चाहिँ तपाईँहरूको लिग राउन्डको भन्दा तपाईँहरूको प्लेअफ चाहिँ सहज जस्तो लाग्यो मलाई कम्पेरिटिभली होइन?
हेर्दा रिजल्ट हेर्दा त्यस्तै छ, तर
रिजल्ट जस्तो स्ट्रगल त थियो नै होला,
अब भनौँ एउटा पनि म्याचमा तलमाथि हुन चाहिँ हामी टुर्नामेन्ट बाहिरै थियो होइन।
आउट हुने स्थिति।
यसमा अब अरू टिमले पनि सहयोग गरिदिनु भयो होइन। चितवन र पोखरा हारेर हामीलाई अलिक सजिलो जस्तो लाग्छ मलाई होइन। एउटा म्याचमा, एउटा एक दिनको म्याचमा दुइटै टिम हार्नु भयो नि त।
हो, जो चाहिँ रेसमा हुन्थ्यो नत्र त्यसपछि
जनकपुरले चितवनलाई हराइदिनु भयो, जनकपुरले चितवनलाई हराइदिनु भयो, अनि पोखराले कसले हराइदियो, कसलाई हरायो ठ्याक्कै त्यो एकै दिनको रिजल्ट थियो कि त्यो,
पोखराले चितवनलाई होला सायद, पोखराले हो त्यो कम्पिटिसनमै थियो, जनकपुर होला सायद, कर्णाली।
हो एकै दिनको रिजल्ट थियो। त्यो रिजल्टले गर्दा चाहिँ अनि ठ्याक्कै हामी त्यो टेबलमा बसिरहेको कि जित्नु त जरुरी थियो, तर त्यो के रन रेट सन रेटहरू सबै त्यो आउट अफ इक्वेसन गइदियो कि।
हो
त्यही भएर म अहिले पनि भन्छु नि कति कुराहरू चाहिँ हुने कुराहरू जसरी पनि हुन्छ, सायद सबै हुने कुरा लेखाएको थियो, अब यसमा सबैको मिहिनेत पनि छ।
तपाईँहरूको जति त्यो स्ट्रगल थियो नि, त्यो स्ट्रगलको चाहिँ त्यसपछि तपाईँहरूले त्यो जित्ने सिलसिला सुरु गर्दै गएपछि त त्यो इजी हुँदै हुँदै गयो। तपाईँहरू चाहिँ अरूसँग कम्पिटिसन हुन अगाडि नै तपाईँहरूले फिक्स गर्नुभयो त्यो प्लेअफको होइन। त्यसपछि त तपाईँहरूको एउटा लय त पक्रियो नि, त्यो लय चाहिँ कन्टिन्युस अगाडिसम्म गयो।
हजुर,
अब 6 म्याच कन्टिन्युस जित्नु भने त
यो यस्तै हो, यो मोमेन्टम भनेकै क्रिकेटमा भनेकै मोमेन्टम चाहिन्छ नि त। अनि जुन मोमेन्टम हामी थर्ड म्याच देखायो हामीले त्यो मोमेन्टमलाई चाहिँ कहीँ पनि लुज हुन दिएनौँ कि। प्लस हामी चाहिँ कस्तो भन्दा रेगुलर म्याच पनि खेलिरहेको थियौँ नि त। जस्तै आज म्याच खेल्यो, भोलि रेस्ट, पर्सि म्याच, फेरि पर्सि त्यो एउटा मोमेन्टममै खेल्न पायो नि त।
जस्तो तपाईँहरूले भनौँ न प्लेअफमा खेल्दाखेरि काठमाडौँ, त्यसपछि विराटनगर, त्यसपछि सुदूरपश्चिम भनेको त थ्रु आउट the tournament राम्रो खेलेको टिमहरूसँग पऱ्यो नि त सबै।
टुर्नामेन्टै स्ट्रङ टिम थियो नि त्यो प्लेअफमा तिनटै एकदमै भनौँ न उपाधिको पहिल्यैदेखि दावेदार भएर आएको टिम हुनुहुन्थ्यो नि त,
तपाईँको काठमाडौँले तपाईँको ब्याक टु ब्याक 5वटा म्याच जितिरहेको थियो, विराटनगर पनि तपाईँको एउटा म्याच हारेको, चितवन कोसँग हारेको उनीहरू?
जितिरहेको थियो विराटनगर।
काठमाडौँसँगै हारेको।
विराटनगरले सुदूरसँग हार्यो बिचमा।
बिचमा एउटा सुदूरपश्चिमसँग हारे होइन लिगमा, होइन लिगमा त उनीहरू जित्यो
हो अनि हामीसँग हार्यो
पछि चाहिँ
लिगमा, हामीसँग लास्ट लिग हामीसँग नै हार्यो, हामीसँग हार्यो।
होइन, लिग राउन्डको उनीहरूको 7औँ म्याच चाहिँ हारेको एउटा पो।
अनि उहाँहरू लुम्बिनीलाई हराएको 5-5
विराटनगर लास्टमा हरायो हामीले,
विराटनगरले त हो कि मतलब सुदूरपश्चिम चाहिँ ए तपाईँहरूले त्यो चाहिँ सेकेन्ड क्वालिफायरमा भयो, क्वालिफायर टूमा।
सेकेन्ड हार्यो।
त्यो म्याच त तपाईँको चाहिँ काठमाडौँलाई तपाईँ जित्ने, त्यसपछि सबैसँग तपाईँहरू त हारिराख्नु भएको छ नि त लिग राउन्डमा त होइन?
हजुर हजुर हजुर, ठ्याक्कै उल्टो भएन, लिगमा उल्टा जित्यौँ नि विराटनगरलाई, विराटनगर
विराटनगर।
विराटनगरलाई हो।
जित्यौँ होइन। काठमाडौँसँग हारेको थियौँ, सुदूरसँग पनि हारेको थियौँ। जुन चाहिँ अहिले यस्तो हुँदा चाहिँ कहिलेकाहीँ यो इभेन्ट लामो छ नि त, जस्तै अब राउन्ड रबिनमा सेकेन्ड लेग नभए पनि सिङ्गल लेगमा पनि 7वटा म्याच खेलेको छौँ, लामै छ नि त, एक महिना इभेन्ट छ। यस्तोमा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ मैले अहिले भने नि मोमेन्टम क्या, मोमेन्टम हाम्रो मोमेन्टम चाहिँ एकदम त्यो क्यारी हुँदै हुँदै गयो कि। कति टिमको के भयो, जित्नुभयो अनि 4 दिन 5 दिन ग्याप, एक हप्ता ग्याप भयो कि। त्यसले गर्दा कस्तो हुन्छ क्रिकेटमा चाहिँ मोमेन्टम चाहिँ जस्तै भनौँ न हामी जस्तै अहिले एकचोटि यो लास्ट वर्ल्ड कपमा पनि T20 world कपमा पनि साउथ अफ्रिका जितेको म्याचमा एउटा के भएर त्यो जुत्ताको तुना सुना बाँधेर एउटा मोमेन्टम रोकेको थियो नि त ऋषभ पन्तले होइन।
हो ऋषभ पन्तले
हो यो चाहिँ एकदम भ्यालु गर्छ कि यस्तो कुराहरू, जो चाहिँ 4 दिन 5 दिन खेल्न पाएको छैन भने त्यो मोमेन्टम रोकिने। हामी चाहिँ त्यो मोमेन्टम जहिले पनि क्यारी गर्दै गयौँ र लक्कीली भनौँ न अब हाम्रो बलरहरूले चाहिँ मैले सोचेभन्दा धेरै राम्रो गरिदिनु, जुन चाहिँ तिलक र अभिषेकले। बाँकीको यो जुन 6वटा म्याचमा चाहिँ उहाँ कम्प्लेन गर्ने कुनै पनि बाटो छैन कि। प्लस टम्पलम्यानले पनि फर्ममा आइदिनु भयो होइन, उहाँले पनि चाहिने बेलामा जहिले आउनुहुन्थ्यो विकेट निकालिदिनुहुन्थ्यो। Sher Malla throughout the tournament exceptional भयो होइन।
excellent.
र प्लस सबभन्दा राम्रो भनेको चाहिँ मलाई के लाग्यो, रोहितले जुन विकेट अनुसारको ब्याटिङ गरिदिनु भयो त्यसले चाहिँ सबै प्लेयर सजिलो भइदियो कि। एउटा इन्डबाट रोहित गइरहने, अर्को इन्डबाट चाहिँ रन बन्ने, चौका छक्का आउने, त्यो भइदिइराखेर त्यसले गर्दा चाहिँ हामीले चाहिँ एउटा विकेट अनुसारको स्कोर चाहिँ
तपाईँले सोच्नु भएको थियो फाइनल यति इजी हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
फाइनल इजी सोचेको थिएन, तर जुन मोमेन्टम थियो, जुन हामी टिम एउटा लयमा फर्किरहेको थियौँ, जित्छ भन्ने मलाई चाहिँ लगभग लगभग स्योर त नहो, तर जुन खेल्न गइन्छ जित्ने भनेर गइन्छ, लगभग मलाई आशा त जित्छ भनेर।
अलिअलि सजिलो त फेरि तपाईँको सुदूरपश्चिमले गर्दाखेरि तपाईँहरूको जे प्लान थियो प्लान अनुसार उहाँहरूले ब्याटिङ गरिदिनु भयो होइन?
हजुर हजुर, ब्याटिङ गरिदियो। त्यही त मलाई कति कुराहरू चाहिँ अब सायद हाम्रो यो कुरामा अलिक कमी छ जस्तो लाग्छ मलाई। इभन नेपाल टिम पनि कमी छ यसमा, अलिकति पिच चाहिँ राम्रोसँग रिड गर्नु जरुरी छ होइन। कतिचोटि के हुन्छ हामी जोसमा के अलिकति हुन्छ नि अब फाइनल हो,
विराटनगरको हक पनि त्यही भयो नि, उहाँहरूले नै ब्याटिङ लिनुभयो नि होइन?
विराटनगरले के गरिदिनु म होला भन्छु, विराटनगरले चाहिँ हाम्रो स्ट्रेन्थसँग खेल्न खोज्नुभयो, आफ्नो विकनेस एक्सपोज गर्नुभयो कि।
होइन भने त। जस्तै विराटनगरले हामीलाई के गर्नुभयो, हामी चेजिङ टिम भनेर हाम्रो स्ट्रेन्थलाई चाहिँ घटाएर ब्याटिङ गर्नुभयो। विराटनगरले चेज गर्नु, विराटनगरले फर्स्ट ब्याटिङ गर्ने टिम हो नि त नर्मल्ली। त्यो कहिले के हुन्छ, आफ्नो स्ट्रेन्थै बसेर खेल्नुपर्छ। हामी चाहिँ जहिले आफ्नो स्ट्रेन्थमा बसेर खेल्नु खोज्थ्यौँ, किन हामी एउटा लिमिटेड टिम थियौँ, त्यस्तो हाई प्रोफाइल प्लेयरहरूको पनि हुन्न थियो होइन।
ए उहाँहरूले ब्याटिङ के अरे बलिङ गरेर दिनुभयो।
हामी दिनु भयो नि त अनि
ठ्याक्कै फेरि तपाईँहरूलाई जे दिए पनि त्यसमा तपाईँहरू सक्सेस भइदिनु भयो होइन
त्यो ठ्याक्कै हामी चाहिँ कस्तो लिमिटेड मतलब रिसोर्सेस भन्दा लिमिटेड स्किल जस्तो लाग्छ मलाई होइन।
रिसोर्समा, प्लेयरहरूको स्किल।
हामीसँग त्यस्तो धेरै अप्सनहरू थिएन, जस्तो अफ स्पिनर अप्सन यो गयो भने यो, लेफ्टमा बल यसले पिटा खायो भने यो बलर, लेग स्पिनर यो भएन भने यो, त्यो हामीसँग थिएन नि त। हामीसँग जो जो छ त्यो प्लेयर खेल्ने नै हो, त्यो प्लेयरले पर्फर्म गर्नु जरुरी थियो नि त। र लकिली त्यो रिसोर्सेसले चाहिँ चाहिएको बेलामा क्रन्च सिचुएसनमा चाहिँ पर्फर्म गरिदिनु भयो क्या। र त्यसको फलस्वरूपै भनौँ न अब सबै राम्रो टिम, विराटनगरदेखि लिएर काठमाडौँ एकदम एकदम भनौँ न कसैले सोचेको पनि थिएन।
रियल च्याम्पियन हुनुभयो नि त तपाईँहरू त्यसपछि त।
एज अ अहिले म जितेर म जित्छु भने होला होइन, तर जब टुर्नामेन्ट सुरु गरेको थिएँ नि, हो जित्नु लक्ष्य आफ्नो ठाउँमा छ, तर जुन हिसाबको हाम्रो टिम थियो सायद सबैले क्वालिफायरसँग पुगौँ, प्लेअफसँग पुगौँ भन्ने चाहिँ सोचले टिम अगाडि बढाएको थियो। यसमा एउटा म इक्जाम्पल दिन्छु, हाम्रो एनालिस्टले भन्नुहुन्थ्यो कि जब टिम बनाउनु सुरु गऱ्यौँ नि, अनि उसले चाहिँ अब स्टेक होल्डरसँग चाहिँ कस्तो टिम बनाउने, को प्लेयर ल्याउने भन्दा चाहिँ प्लेअफसँग पुग्ने पऱ्यो जसरी पनि भन्नुभएको थियो क्या। अनि उसले के भनेको थियो भने
उहाँलाई त अनि अब लास्ट भएको टिमको टार्गेट प्लेअफसम्म नेचुरल्ली।
त्यो पनि हो होइन, त्यो पनि एउटा अचिभमेन्ट हुन्छ नि त। तर अब त्यसरी के कुरा आएको थियो भन्दाखेरि चाहिँ किन प्लेअफ पुग्ने, टुर्नामेन्ट जित्ने टिम बनाउने भनेर त्यसरी अगाडि बढाएको थियो कि।
ए
त्यो भनिरहँदा पनि जुन हाम्रो टिम थियो, मलाई चाहिँ कहिले पनि टिम टुर्नामेन्ट जित्छ भनेर हामी खेल्ने डिफ्रेन्ट कुरा हो, तर जित्छ भन्नलाई त 7वटा म्याच, 8वटा म्याच, 9वटा म्याच जित्नु भनेको चाहिँ एउटा राम्रो बन्च अफ लाइक प्लेयर चाहिँ हुनुपर्छ नि त, जसले चाहिँ धेरै एक्सपिरियन्स चाहिँ हुनुपर्छ, जुन चाहिँ हामीमा थिएन क्या।
प्लेयर्स
तर त्यसको फलस्वरूप भनौँ न सबैले यस्तो राम्रो खेलिदिनु भयो कि हामीले सोचेको धेरै राम्रो खेलिदिनु भयो र एज अ युनिट भएर खेलिदिनु भयो। चाहिने बेलामा टस पनि जितियो, चाहिने बेलामा टस पनि हारियो होइन, त्यसले पनि सहयोग भयो कि धेरै।
हार्यो। सबै कुरा तपाईँहरूको पक्षमा हुँदै गयो त्यसपछि चाहिँ मिल्दै गयो।
मिल्दै मिल्दै गयो, सबै कुरा मिल्दै
जब पोखरा एभरेजर्सलाई तपाईँहरूले जित्नुभयो त्यसपछि तपाईँहरूले पछाडि फर्किनु परेन, त्यसपछि च्याम्पियनै बन्नुभयो, माहौल पनि बन्दै गयो होला।
मिल्दै परेन, बन्दै गयो।
त्यो दिनको सेलिब्रेसन कस्तो थियो त नि?
एउटा ग्राउन्डमै अब रमाइलो सेलिब्रेसन भयो सबैजनाको होइन। अझ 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 हार्ड फट विन भयो, अझै अर्कै हार्ड सेलिब्रेसन हुन्थ्यो होला होइन, किनकि फर्स्ट इनिङमा लगभग अब जित्ने सकिन्छ, जित्ने कन्फर्म भइसकेको थियो, कहिले जित्ने मात्रै भन्ने कुरा थियो।
अझ मजा हुन्थ्यो।
र एक ओभर फर्स्ट ओभरले त अब 4-5 ओभरमा जित्छ भन्ने हामी ढुक्क भइसकेको थियौँ होइन।
भइसकेको थियो। अब 85 रनको तपाईँको टार्गेट थियो होइन?
फर्स्ट ओभर पनि लगभग 28 कति रन बनिसकेको थियो होइन, त्यसले नै अब 27 भन्थ्यो होइन, त्यसले त्यो ओभरले नै अब म्याच जित्यो सक्यो।
29 नै बनेको थियो, 27
कहिले अब 2 ओभर सकिने कि 3 ओभर सकिने भन्ने मात्रै पर्खाइमा थियौँ होइन। जुन चाहिँ पछि हामीलाई 8 ओभरमा सक्यो, 8 9 सक्यो होइन, जुन चाहिँ त्यो पनि राम्रो भयो किनकि जनताहरूले धेरै म्याच हेर्न आउनुभएको हुन्छ होइन, त्यो पैसा दिएर आउनुभएको हुन्छ, एटलिस्ट 9 ओभरसँग म्याच लम्बै भन्ने कुरा भयो होइन।
नाइन्थ ओभरमा।
त्यो एज अ फ्यानहरूलाई पनि राम्रै भयो। र एज अ टिम हामीले पहिले त्यो हुन्छ नि अब फ्लुक कस्तो हुन्छ कहिले हुन्छ कि जितेर हा हल्ला हुल्ला गऱ्यो भने के हुन्छ, मान्छेले फ्लुकमा जित्यो भन्छ कि तुक्कामा जित्यो भन्छ। हामीले चाहिँ पहिले भनिसकेको छ प्लेयरलाई चाहिँ हामी आज च्याम्पियन आएको हो, च्याम्पियन त्यहाँ भएर जान्छौँ, फाइनलभन्दा एक कुरा जितेर जान्छौँ, फ्लुकमा जिते होइन भनेर त्यो देखाउनुपर्छ भनेर चाहिँ हामी एउटा प्रोफेसनल तरिकाले नै त्यो सेलिब्रेसन गऱ्यौँ त्यहाँ चाहिँ होइन। र पछि होटलमा आएपछि अब आफ्नै तरिका सेलिब्रेसन भयो, लगभग 2-3 घन्टा त फोटो सेसनै भयो सबैको होइन, त्यहीँ लगभग टाइम लस भयो। त्यसपछि रुफटपमा सबैको एउटा टिम सेलिब्रेसन भयो, सबैले आफ्नो खाने ड्रिङ्क्स खाने भयो, लन्च त्यहीँ भयो, हामी डिनर त्यहीँ भयो।
डिनर भयो,
त्यसपछि फेरि अनि एलओडीमा गयौँ सबैजना, एलओडीमा त्यहाँ अर्को सेलिब्रेसन भयो र भोलिपल्ट दिउँसो पनि अलिअलि सेलिब्रेसन भयो र बेलुकादेखि सबैजना आफ्नो लाग्नु भयो।
आफ्नो आफ्नो घरमा होला। तपाईँहरूको एउटा त्यो टेन्सनको माहौलबाट तपाईँहरू च्याम्पियनको स्थितिमा पुग्दाखेरि त डिफ्रेन्ट फिल पनि त भयो होला नि।
भयो होइन। धेरै भयो। जस्तै म एउटा भन्छ अब I don't know यो राम्रो हो कि नराम्रो म भन्छु होइन, जस्तै अब सक्दै हामी भन्छौँ एकदम सक्दैलाई हामी अर्कै तरिकाले हेर्छौँ नि त, डिसिप्लिन भन्छौँ, यो भन्छौँ, हुनु पनि हुन्छ। सक्दै भएर टिममा धेरै सजिलो पनि भएको छ, प्लेयरहरू डिसिप्लिनमा बसेको छ, अलिक स्ट्रिक्ट हुन्छ नि त, यो गर्नुहुन्न है बाबु, यो मलाई उल्टो क्याप लाउनु हुन्न थियो होइन, म उल्टो क्याप लाउँछु नि त, सक्दैले मलाई उल्टो क्याप नलगाए भन्नुहुन्थ्यो कि
ए हो, त्यस्तो कुरा त्यहाँ पनि चलेको थियो। शक्तिले चाहिँ के अरे भने सुभाष तिमीले उल्टो ग्याप लगाएर हालेको।
उल्टो लाउनु म दिनै नहुने कि म उल्टो क्याप लगाए गाली गरिहाल्ने होइन। अनि अब त्यो जुन कुरा प्रोसेसमा गर्छु नि त्यो छुट्यायो कि दाइ यो गर्नु, यो गर है बाबु, यो गर भन्नुहुन्थ्यो कि त्यो, किनकि त्यो जित्नको लागि त्यति हामी हुन्छ नि आतुर थियौँ नि त होइन। अनि त्यो अनुसार एकदम एकदम सानो सानो कुरा, जस्तो रोहितहरूको कुरा भयो नि, जहिले पनि त्यहाँ गएर कफी खानै पर्ने उनीहरूको होइन, 17 मिनटमा कफी खाने, त्यो अब त्यसले सक्सेस होला न डिफ्रेन्ट, तर आफूले गयो मतलब त्यो बिलिभ हो नि त, त्यो बिलिभ भएर जितिरहेछ भनेदेखि किन नगर्ने भन्ने कुरा हो नि त।
सानो सानो कुरा पनि त्यसरी याद गर्ने। नगर्ने।
अनि म पनि सक्दै नहुँदा त्यो यादै हुन्न, त्यो टोपी उल्टो हुन्थ्यो, सक्दै आउँछ त्यो हातै जहाँ उल्टो हुन्थ्यो कि आफै हुन्थ्यो कि सक्दै भन्दा हो।
सुट्टै मार्ने।
त्यस्तो कुराहरू छ, धेरै कुराहरू थियो होइन। त्यसले गर्दा प्लेयरहरूलाई पनि एउटा डिसिप्लिन राखेको थियो।
तपाईँ टिममा बस्दाखेरि पनि एकदम त्यो जोली मुडमा बस्नुपर्ने, जहिले पनि हाँसी मजाक गरिरहनु पर्ने, सिरियसनेस चाहिँ कहिले नै नबस्ने।
म त्यस्तै हो, जस्तै 3टा म्याच हारेपछि हामी ग्राउन्डमै बसिरहेको थियौँ, सबैजना हुन्छ नि अब लगभग टुर्नामेन्ट सक्यो भन्ने कुरा थियो नि त। अनि दिपी हामी अनि रोहित बसेर कुरा गर्दैथ्यौँ, अनि विनोद पनि थियो भण्डारी होइन। अनि त्यसपछि दिपीले के भन्ने तिम्रो टेन्सन किन लिनु, सुबास दाइलाई राख बिचमा, तिम्रो वरिपरि बस, हाँस्दै बस न, म्याच जितिहाल्छ भनेर भनेको थिएँ कि दिपेले। अनि म फेरि त्यस्तै खालछु नि त, म त्यो एकदम गेममा सिरियस डिफ्रेन्ट आफ्नो कुरा हो, कसैको सोध्न आएको छ भने सिरियस भन्यो, तर अब बाँकी त्योभन्दा अगाडि चाहिँ म चाहिँ कसैलाई म त मजा गर्ने, उडाउने, रमाइलो गर्ने खालको छु नि त।
नेसनल टिममा हुँदा पनि तपाईँ त्यस्तै हुनुहुन्थ्यो अरे।
त्यस्तै हो। म इभन अहिले फरेनरसँग त्यस्तै गर्ने हो होइन, फरेन प्लेयरसँग लगभग कोही पनि बोल्दैन नि त, नबोल्ने सुरुमा त कोही पनि बोल्दै बोल्दैन,
शक्ति योजनलाई पनि शरदले चाहिँ के अरे शरद के उसले सुभाषले चाहिँ शक्ति ओजनलाई सुद्धा उडाउन नछोड्ने अरे।
म उडाइदिन्छु, उडाइदिन्छु। म त्यस्तै हो पहिलेदेखि। अब सक्दा चिन्नु भएको छ नि त मलाई, अब म सिरियस हुन सिरियस भन्छु, अरूमा जिस्किन्छु। अब त्यो दाइसँग अर्कै रिलेसन छ नि त हाम्रो, पहिले यत्रो लगभग 15 वर्ष खेल्यौँ होला, त्यो डिफ्रेन्ट रिलेसन छ। अब सक्दाले पनि माइन्ड गर्नुहुन्न, मैले पनि जिस्काउँछु। कुनै कुनै कुरा हुन्छ जिस्किनु नहुने कुरा, त्यहाँ चाहिँ कन्ट्रोल गर्न खोज्छु, तर कहिलेकाहीँ सक्दिनँ, त्यहाँ पनि जिस्किन्छु, भइहाल्छ।
भइहाल्छ। अनि यो बाजे भन्नु चाहिँ कसले सुरु गरेको?
बाजे कहानी त धेरै लामो छ। बाजे चाहिँ यस्तो होइन, बाजे चाहिँ यस्तो थियो, म प्लस टूमा 11 12 पढ्दाखेरि वाइट हाउसमा थिएँ नि त।
छोटोमा भन्नु पऱ्यो भने चाहिँ। अँ
अनि म चाहिँ कस्तो हुन्थ्यो कि घरदेखि कलेज हिँडेर जाने, अनि 6 बजी सकिने, अनि 6:15 घर आइपुग्ने थिएँ कि।
अँ
त्यस्तो खालको कहीँ पनि जान्न, दायाँ बायाँ कहीँ नजाने।
अँ
अनि केटाहरूले चाहिँ साथीभाइहरू चाहिँ अब कोही कफी सप जाने, कहाँ जाने, के गर्ने, अब डेटिङ जाने, के के हुन्थ्यो नि त।
अँ
अनि म चाहिँ कहीँ नजाने, खालि घर home to college, college to home हुन्थ्यो। अनि तिमी कस्तो बुढो जस्तो, बुढो मान्छे जस्तो बाजे भन्थ्यो कि मलाई। अनि त्यहाँबाट कलेजमा बाजे बाजे भन्थ्यो, अनि त्यो बाजे बाजे नै सुरु भयो। अनि अलिअलि क्रिकेट जाँदाखेरि सबले बाजे भन्न थाल्यो।
ए
अनि एउटा के भएको थियो, एकजना चाहिँ इन्टर कलेजहरू हुँदै थियो, अनि रोम छ नि, रोम श्रेष्ठलाई मैले फोन गरेँ कि, रोम श्रेष्ठलाई फोन गर्दाखेरि अनि म सुबास भनेको, अनि को सुबास भन्छ कि ऊ, अनि मैले म बाजे भने कि, अनि उसले चाहिँ के अरे भोलिदेखि त्यो मैले यस्तो यस्तो फोन गर्नु यस्तो यस्तो भन्नु त्यो टिममा सहयोग भयो, त्यसो अनि बाजे भने पपुलर हुँदै गयो क्या।
रोम श्रेष्ठ।
अनि
पछिसम्म सबैले बाजे नै भन्ने,
बाजे नै अहिले पनि जस्तै अब मलाई सुबास भनेर पनि कति ठाउँमा मैले हेर्दिनँ क्या, जस्तै अब पारसहरूले सुबास भनेर मैले त्यो अर्कै लाग्छ कि बाजे नै भन्छ नि त।
अरूलाई नै कसैले बोलाएको जस्तो।
ज्ञान दाइले पनि बाजे भन्नुहुन्छ होइन, यो सक्दाले पनि बाजे भन्नुहुन्छ होइन। अब त्यो सुबास भन्यो भने के भने जस्तो लाग्छ कि, अलिक टाढा टाढा टाढाको मात्रै जस्तो लाग्छ कि, त्यो र लाग्दैन, लाग्दैन।
युज अब अहिले। सुरु सुरुमा चाहिँ अप्ठ्यारो लाग्दैन थियो? लागेन कहिले पनि।
मैले त पारसलाई पनि अहिले मजाकमा के भन्थेँ भनेदेखि यो चङ्खाको नाम बाजे राख्यो भन्दै थिएँ।
यो पनि जे होस्।
हो पारसा भयो चाहिँ पारसले अब त जिस्केर गयो थियो, तर मैले त्यो पनि भनेको
त्यो पनि भनेपछि एउटा त्यो स्थापितै भयो नि त्यो नाम पनि बाजे भनेर।
थिएँ स्थापित। अहिलेसम्म भन्नु कतिले बाजे भनेर चिन्नुहुन्छ, बाजे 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 दाई भन्छन्,
अस्ट्रेलियामा पनि बाजे भन्ने छन्, बाजे दाइ भन्ने पनि भयो।
बाजे दाई भन्छ।
अब हामी केही फोटोहरू देखाउँछौँ, त्यो फोटोमा चाहिँ अब त्यसको सम्झना कस्तो खालको छ त्यहाँबाट हेरौँ।
हस् हस्। आयरल्यान्डमा होइन हो,
यो त कृष्ण कार्की होइन?
कृष्ण कार्की भयो, भुवन अनि फैजल।
भुवन।
यो आयरल्यान्डमा वर्ल्ड कप क्वालिफायर जस्तो लाग्छ मलाई, हो हो डब्लिनमा हो,
बाफरे, यो के घुम्न निस्केको?
खाना निक्ले जस्तो लाग्छ, के पार्टी सार्टी थियो होला। अनि होटल अलिक पछाडि यता पछाडि राइट कता लेफ्टतिर जानु जस्तो लाग्छ मलाई, बिर्सेँ मैले।
सब टक्क जिन्स ज्याकेट क्यान.
किनभने क्यानको लुगा छ नि त, अनि सबजना डिनर सिनर के थियो होला सायद त्यतिखेर।
यो कतिको कुरा यो? 11को।
11को जुनतिर गयो
त्यही ऊ अन्डर 19को क्वालिफायर।
अन्डर 9 फेरि इन्जर थिएँ कि म, उयो मेरो तिग्रामा चाहिँ त्यो सब टेप बाँधेको थिएँ कि, त्यो ह्यामस्ट्रिङ पुल भएर हेरेको थिएन नि, यति यङ थियो हामी। कुन म्याच हो यो? यो म उसँग हुँदा हो, अफगानिस्तान खेल्दा पछिको हो, क्वालिफायरको फर्स्ट म्याचमा अफगानिस्तानसँग जितेपछिको म म्याच भइसकेको जस्तो लाग्छ मलाई।
क्वालिफाई
यो यसमा ऊ थियो अफगानिस्तानको यो आफ्ताबहरूको खेलेको थियो, अहिले यो क्याप्टेन पनि थियो, हसमतुल्ला पनि थियो। यसमा को यो 90 पनि 90 यो त्यही त्यसकै फर्स्ट म्याच हो।
यो 19 हो यो चाहिँ? 19को। त्यही आयरल्यान्डको।
जस्तै यहाँ हेर्नु कतिजना प्लेयर खेल्ने नेपालबाट खेले, अविनाश, भुवन होइन, म, सागर, पृथु, राहुल, पुलामी, नरेश, ऊ चाहिँ खेलेन, रूपेश चाहिँ खेलेन होइन, कृष्ण कार्की पनि खेल्यो होइन, अनि सबैजना खेल्यो कि लगभग सबैजना खेल्यो।
हो नि। अलमोस्ट सबैले खेल्नु है।
यो चाहिँ अनि कृष्ण कार्कीले म फोटो खिचाउन लिएर गएको कि मेरो ट्रफी यो वर्ल्ड कपमा। यो क्याच उठाएको थियो उसको बलमा के अरे, सापुरको बलमा के अरे, किन म डट धेरै खेलिरहेको थिएँ नि त, अनि म चाहिँ एउटा चौका हान्छु भनेर एट्याक गरेको थिएँ, तर बल चाहिँ मेरो टोमा लाएर अनि ठ्याक्कै यो मिड अफतिर पुगेको थियो, नबी र कुच झुकेर क्याच गरेन कि त्यतिखेर क्याच गरेर म त्यसरी म गाली खाँदै धेरै कि मैले बल लगभग 12-13 बल खेलिसकेको थिएँ, हो मैले 12-13 बल खेलिसकेको थिएँ, 3-4 कति 4-5 कति हानेको थिएँ, ड्रप भएन तर कसैले एटेम्प गरेन कि, जस्तै दुइटाको बिचमा बल खस्यो तर क्याच हुने क्याच थियो कि, त्यसपछि चाहिँ बल्ल अनि मैले दुइटा बाउन्ड्री हानेको त्यसपछि
ए 50 भएको म्याच यही हो। भने उनीहरूले ड्रप गरेपछि अनि 50 बनाउन सक्यो कि? एटेम्प गर्नु। ए ए ए ए यो त अब हिस्टोरिकल भइहाल्यो नि होइन?
गाली खान्थ्यो, यो आउट भएछ। सायद करियर पनि सकिन सक्थ्यो होला, सकिन्थ्यो होला।
सकिन्थ्यो होला।
यो विराटनगर होइन, यो कुन चाहिँ राष्ट्रिय सातौँ हो?
यो त सातौँ गोल हो त्यसो भनेपछि, सातौँ
हो सातौँ राष्ट्रिय। यो म्याचमा मैले रन हानेको थिएँ 70 कति जस्तो लाग्छ मलाई, हो होइन फाइनल होइन, फाइनल मैले हानेको थिएन।
फाइनल होइन, फाइनल पछि हो, फाइनल।
फाइनल पछि।
ए फाइनलमा मैले फाइनल यो हामी को टुर गराएको थियो फेरि योभन्दा अघि।
त्यति बेला त दारी रहेछ त पुरै। ऊ पनि आइसक्यो त्यति बेला चाहिँ, जोरा पनि।
जोर आइसकेको थियो। रोहित छ कि थिएन रोहित?
रोहित थिएन,
रोहित त्यसमा थिएन होला नि।
सन्दीप थियो त, सन्दीपलाई खेलाएको थिएन हामीले।
सन्दीप जोरा र सन्दीप थियो,
सन्दीपलाई हामीले खेलाएको थियौँ त्यसमा, सन्दीप एक्स्ट्रा थियो।
करण रहेछ, सन्दीप,
करणले यसमा चाहिँ रन आएको थियो कि 56 आएको थियो, वान डाउन गएर।
करणलाई हाने जस्तो लाग्छ मलाई।
भुवनले पनि आएको थियो
सबै नेसनल टिमै त हो नि अलमोस्ट होइन?
आर्मीसँग थियो। धेरै रन पनि आएको थिएन हामीले, 120 कति आएको थियो। आर्मी अलआउट भयो।
कम्पिटेटिभै थियो गेम।
आर्मी होइन, इजी इजी जित्यो। भुवनले 5 विकेट ल्याएको जस्तो लाग्छ मलाई। हो, भुवनले जिता, भुवनले डाइभिङ क्याच गरेको त्यसमा। हो, हेर्नु नि यो सबै अहिले नेपाली टिममै छैन। आसिफ भयो, अब आसिफ सायद म्याच खेलेको थिएन जस्तो लाग्छ मलाई। हो
आसिफ जोरा खेलेको थिएन, उनीहरू 92बाट आएको थियो, उनीहरू खेलेको थिएन।
होइन, आसिफ खेलेको थिएन। हो, म र प्रदीप अहिले ओपनिङ गरेको हो।
त्यो भनेको त 10 वर्ष अगाडि, झन्डै 10 वर्ष भइसक्यो।
आसिफको एउटा कहानी भन्छु म, जस्तै यो आसिफ जतिखेर नेपाली टिम पऱ्यो नि, ठ्याक्क कोभिड पछिको पिएम कप जस्तो लाग्छ मलाई होइन। अनि त्यतिखेर मेरो एउटा अर्को चाहिँ औँला इन्जर थियो कि, यो औँला है कुन इन्जर थियो कि। अनि हामीले एपिएफको टिम बनाउँदै थियौँ, अनि शरद दाई क्याप्टन हुनुहुन्थ्यो नि त, शरद दाई टिम बनाउँदै हुन्थ्यो। आसिफ चाहिँ 15मा पनि थिएन है त्यतिखेर, 15 छोडा पनि थिएन, किनकि म किपिङ गर्ने ओपनिङ गर्ने म र प्रदीप भइहाल्यो, आसिफ थिएन कि त्यतिखेर। अनि पछि के भन्थ्यो, शरद दाईले कुरा गर्नु यस्तो यस्तो के गर्ने भने मैले दाइ म त किपिङ गर्न सक्दिनँ, अनि किन रिस्क लिने, मलाई पनि अब नेपाल त खेल्नु छ नि त, अलि सुरुमै बल लाएर इन्जर म पिएमको खेल्न पाउँदिनँ, फेरि नेपाल टिमको सेलेक्सन हो, त्यो भएर आसिफलाई राखौँ दाइ, म चाहिँ आसिफले किपिङ गर्छ, म ब्याटिङ गर्छु भने हो। अनि आसिफ टिममा राख्यो। त्यसपछि आसिफ टिममा आयो, यस्तो खेल्यो कि मलाई नै हटाइदियो, प्रतिस्पादन गरिदियो त्यो हो। त्यसपछि आसिफ र कुशल ओपनिङ गर्न थाल्यो नि त। मैले नराम्रो खेलेको थिएँ, राम्रै खेलेको थिएँ, तर उसले एकदम मेरो त्यो ऊ एकदम हाइलाइटमा खेल्थ्यो, म चाहिँ त्यो के भन्छ नि
अहिले त हाम्रो एक्स्ट्रा छायामा पर।
सेन्चुरी नै हानेको थियो
हान्यो, सेन्चुरी हान्यो, 80-90 हान्यो, बेस्टमा चाहिँ के पाएको जस्तो लाग्छ हो।
हाइएस्ट रन स्कोर।
होइन, एकदम राम्रो खेल्यो। त्यो गेम पनि कस्तो भनेदेखि डोमिनेटिङ खेलेको थियो सबै म्याच। यो त वर्ल्ड कपको लास्ट म्याचमा, लास्ट म्याच पछि हो
यसमा पनि सुभाष म्यान अफ the match होइन के हो?
होइन, अफगानिस्तान पछि होइन,
होइन।
ए होइन,
यसमा चाहिँ ऊ मुखिया म्याच
मुखिया
मुखिया हो।
हो होइन, तर मलाई के लाग्यो भनेदेखि अब रमाइलो होला होइन, तर मलाई चाहिँ दिनमा जस्तो लाग्थ्यो। किनभने किन भन्छ नि, अब मुखियालाई जुन जुन विकेट पाएको छ नि, फुल टस हाल्न पाएको छ क्या त्यो दुइटा विकेट, त्यो छक्का जाने बल हो नि त होइन, तिनीहरूले अब विकेट पायो आफ्नो ठाउँमा छ। अनि मैले त्यो नराम्रो भने होइन, उसले पाएर नराम्रो भने होइन, तर म जिस्केर भन्थेँ कि उसलाई, तर दुइटा बलमा फुल टचमा विकेट लिएँ, यस्तो म्याच भएपछि म 50 हानेर भएन भन्थेँ क्या।
तर अब यो फोटो त बारम्बार युज हुन्छ नि होइन?
छ यो मैले पनि छ, यो घरमा पनि ठुलोमा राखेको छु होइन। टिमै कस्तो छैन यो अहिले हेर्नु त कतिजना प्लेयरहरू,
अहिले खेलिराख्ने भने त सोमपाल, विनोद,
सोम र विनोद डोमेस्टिक खेलिरहेको छ होइन, अनि शरद दाई भर्खर रिटायर हुनुभयो, उनीहरू खेल्दै हुनुहुन्थ्यो, सबैजना बाहिर भइसक्यो।
अलमोस्ट सबैले छोडिसक्यो
ऊ अविनाश पनि सिडनी होइन, राहुल पनि कता छ बाहिर छ, पोर्चुगल है, प्रदीप पनि सिडनी, सागर बोस्टन, प्रदीप पनि सिडनी, मुखिया पनि सिडनी, अमृत ताजमानिया, अनिल मण्डल जनकपुर, माछा गन्दैछ, अनि रमन दाई पनि हुनुहुन्छ, सक दाई अब भइहाल्यो, सञ्जीव दाई कहाँ हुनुहुन्छ?
सागर अमेरिका गयो अरे होइन? अमृत,
सञ्जीव दाई म्यानेजर ठ्याक्कै शरद दाई र बसन्त दाईको बिचमा
छैन, मलाई थाहा छैन।
होइन। म जहिले फोटो खिच्दा बिचमा आउनु मन लाग्छ, अनि म चाहिँ यहाँ
किन त्यो चाहिँ?
फोटोमा फोकस गर्छ म जहिले पनि बानी त्यही थिएँ पहिला पहिला, अनि जिस्काएर ज्ञान दाईले जहिले पनि बिचमै बोलाउनुहुन्थ्यो कि मलाई, बाजे कहाँ छ आऊ बिचमा भनेर ज्ञान दाईले बोलाउनुहुन्थ्यो कि जहिले पनि।
ए
अमृत चाहिँ हेर्नु न टाउकोमा देखाउन आएको छ।
अमृत पनि अस्ति बिचमा आएर गएको रहेछ नि।
आएको छ। दसैँमा आएर अनि तिहारभन्दा अघि गएको।
भेट हुन्छ नि उहाँ?
म ताजमानिया पोहोर साल जाँदा भेट भएको थियो।
ए
अनि अस्ति हाम्रो गेम थियो नि त यो ONSM भनेर ओलम्पिक जस्तै हुन्छ कि हरेक स्टेटको, त्यसमा चाहिँ पर्थ आएको थियो। अनि अमृतको टिम हाम्रो टिम गेम भएको थियो, अमृत कोच थियो, म चाहिँ खेलेको थिएँ, अमृत टिमलाई हामीले हराएको थियौँ।
ए
अमृतको राम्रो, उनीहरूको राम्रो छ, उनीहरूको पनि राम्रो राम्रो प्लेयरहरू छ। उनीहरूले चाहिँ यो गोर्खा भन्ने क्लब बनाएको छ त्यहाँ एउटा, त्यो क्लबले चाहिँ प्रिमियर पनि खेल्छ क्या, त्यो हाई ग्रेड होइन तर प्रिमियरको सेकेन्डमा खेल्छ, त्यहाँ पनि राम्रो गरिरहेको छ। दुई तिनजना राम्रो राम्रो प्लेयर छन्। अब यस्तो हो कि विदेश राम्रो छन् तिनीहरू, नेपाल ल्याएर ग्रुमिङ गऱ्यो भने राम्रो छ। अब सिधै ल्याउन त अब नेपालमा कति नियम होला, आफ्नो नियम त्यो गर्न सक्दैन, तर दुईजना पनि राम्रो राम्रो छ। नेपाल खेल्ने म अरू त भन्दिनँ, नेपाल खेल्ने सम्भावना दुईजना प्लेयर छन् क्या।
सम्भावना भएको।
इभन एउटा एडलेडमा छ एउटा भाइ राम्रो छ, लेफ्टी छ। नेपाल चाहिँ भन्दिनँ म होइन, अन्डर 19 अहिले खेल्यो भने अन्डर 19मा सायद बनाउन सक्छ, त्यस्तो राम्रो छ क्या, राम्रो नै छ क्या। ब्याटिङमा फिल्डिङहरू चाहिँ अलिक कमजोर छ, ब्याटिङ त टप क्लासै छ क्या। त्यसलाई मैले कुरा पनि गरेको थिएँ यसपालि के छ चान्स त, उसलाई मैले पहिला उसँग कुरा गरेको थिएँ मैले, के छ त आउन सक्छ, एक चाहिँ आएर टिममा खेल्ने नखेल्ने डिफ्रेन्ट कुरा हो, तर आएर एकचोटि बस होइन, टिमसँगै बस, कस्तो हुन्छ माहौल थाहा हुन्छ नि त, अनि इम्प्रुभ गर्नुपर्ने हो कि के गर्नुपर्ने थाहा हुन्छ नि त, सोचेको थिएँ मैले।
क्याम्पमा जाउँ बस्नु।
तर दाइ उसको ठ्याक्कै यो इन्टर्न सुरु भएर रहेछ कि अहिले, अनि इन्टर्न भएर छोड्न मिलेन।
ए
नेक्स्ट इयर चाहिँ मैले ट्राई गर्छु, म सायद लुम्बिनीमा आउँछु होला होइन, अथवा कुनै टिममा आयो भने नि उसलाई चाहिँ त्यो म गएको टिममा चाहिँ ल्याउनु ट्राई गर्छु। त्यो जस्तै ट्यालेन्ट हन्ट भनेर पनि होइन, यत्तिकै टिममा ल्याएर चाहिँ हेर्ने क्या, भोलि गएर राम्रो ट्यालेन्ट भइदियो भने त फ्रेन्चाइजलाई पनि राम्रो, नेपाललाई पनि राम्रो हुन्छ नि, राम्रो छ।
नेपालकै लागि काम अर्को कुन छ सुबास? ओहो।
हो, हाम्रो डन दिवाकर दाई। दिवाकर दाई अब म जस्तो यो कम्पिटिटिभ क्रिकेट खेलाएको दिवाकर दाईले हो। जस्तै मैले फर्स्ट सिलेक्सन खेलेको महावीर क्लबबाट हो नि त। अनि दाइले महावीरको जिम्मा पनि दिनुहुन्थ्यो, तँ यो भन्नुहुन्थ्यो, अब रमाइलो पनि गर्नुहुन्थ्यो, खाजासाजा खुवाउनुहुन्थ्यो। त्यो बेलामा दाइको क्लब थियो नि यहाँ यो के अरे पुतला सडकमा, नासलमा गएर खाजा पनि खुवाउनुहुन्थ्यो।
नासल।
अनि गेमपछि खाजा खाने त्यही जम्मा हुन्थ्यो। अनि पुलसुल खेल्थ्यौँ हामी त्यहाँ। र दाइले धेरै गर्नुभएको छ नेपाली क्रिकेटलाई, अहिले पनि कन्टिन्यू गर्दै हुनुहुन्छ भनौँ।
अहिलेसम्म पनि कन्टिन्युस लाग्छ।
अहिले पनि अब ग्राउन्डमा देख्यो भने बोलाउनुहुन्छ, बाजे यहाँ आइज भनेर बोलाउनुहुन्छ होइन।
यो बिचमा पनि भेट भयो।
भेट भयो, भेट भयो, भेट भयो। दाइको एउटा मलाई याद छ कि अब दाइ के थियो भने म त्यतिखेर भर्खर सुरु गरेको थिएँ नि त। अनि काठमाडौँ जिल्लाको टिममा आउँदै हुन्थ्यो। अनि दाइले मलाई घरमा फोन गर्नुभएको थियो कि नागरिकता चाहियो भनेर घरको ल्यान्डलाइन फोन गर्नुभएको थियो। दाइको बोली त्यस्तो छ नि त, अलिक गाली साली गर्नुहुन्छ नि त। फोनमा फेरि फोन कस्तो हुन्थ्यो, तल पनि फोन माथि पनि त्यही फोन उठ्थ्यो कि। अनि माथि फोन उठाउनु भयो, अनि माथि फोन उठाएर मेरो फोन आएको छ भनेर भन्नु, म तल उठाएँ, माथि सुनिरहनु भएको छ। दाइले फेरि गाली गरिदिने फोनमा मलाई, दाइको बोली त्यस्तो हो नि त, गाली गरेँ नि त।
त्यो त
अनि त्यसपछि मैले त अब कुरा गरेर फोन राखेपछि त अनि को यस्तो गाली गर्ने भन्नुहुन्छ है घरमा।
अहिले पनि त्यो पनि भएको छ अहिले कुरा।
अहिले पनि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। अब दाइले त अब त्यो रिसाएर गर्ने हो, दाइको बानी जस्तै, दाइले माया गरेर गर्नुहुन्छ होइन।
माया एकदम
त्यो हामी पनि नराम्रो लिँदैनौँ। अब योगदान धेरै छ,
उहाँको महावीर क्लब काठमाडौँबाट धेरै प्लेयरहरू तयार भयो नि होइन?
धेरै निक्ल्यो। अहिले पनि महावीर अहिले पनि छ नि दाइको। अब फुटबल महावीर क्लबै छ होइन।
फुटबल पनि खेल्नुहुन्छ उहाँको टिमले।
अनि दाइकोबाट मैले लास्ट सेलेक्सन दाइकोबाट खेलेँ हो, यो हाम्रो जिल्लाको सेलेक्सन दाइकोबाट लास्ट महावीरबाट खेलेरै त्यो सेलेक्सन खेलेपछि बल्ल रिटायर भयो।
ए
म रिटायर हुन छोडेको।
छोडेको।
यो न्युजिल्यान्डमा यो म बिरामी हुँदा अगाडिको प्र्याक्टिसमा थियौँ। अनि यो प्र्याक्टिस गरेर गएपछि बिरामी भयो म।
त्यो वर्ल्ड कप क्वालिफायर हो?
हो न्युजिल्यान्डको यो प्र्याक्टिस गऱ्यौँ हामी होइन, यो सेन्टर ढुकेर प्र्याक्टिस थियो यहाँ। अनि उता माथि गएर हामी के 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 अरे त्यो सुसीहरू के खान्थ्यो कि माथि गएर माथि क्लबको हाउस भयो त्यहाँ। अनि यो चाहिँ सकिएपछि लाग्छ मलाई। विनोद दाइले खिचाएको हो,
हजुर,
विनोद दाइले खिचाएको फोटो, विनोद पाण्डे दाइले
होइन, खै अनिल दाइले हालेको थियो नि त।
हो। अनि के भएको थियो यो, यसपछि हामी गयौँ होटेल होइन होस्टेलमा बसेको थियो। होस्टेलमा गएर मिटिङ भयो। अनि मिटिङ भएपछि म बिरामी भएको क्या।
अनिल मण्डललाई चाहिँ कसरी सम्झिने गरेछ?
अनि अनिल मण्डलको म कहानी भन्छ त। अब अनिल मण्डलसँग मैले अन्डर 21 ओपनिङ गरेको हो होइन। अनि त्योभन्दा अघि चाहिँ मैले कहिले खेलेको थिइनँ, क्याम्पमा खेलेको थिएँ। अब इन्टरनेसनल भनेको अन्डर 21 ओपनिङ गरेको हो। मेरो त फर्स्ट इन्टरनेसनल एक्सपिरियन्स थियो नि त्यो त। फर्स्ट टाइम इन्टरनेसनल म्याचमा म खेल्दै चाहिँ ओपनिङ गरिरहेको थिएँ। अनि मैले अनिललाई, अनिल तँ लिन त फर्स्ट बल भनेको। अनि अनिलले म के भन्थेँ, तँ जुनियर होस् तैँले लिन भनेको थिएँ कि। अनि अब म चाहिँ त्यो ढुकढुक हुँदै ओपनिङ बल खेल्न गएको थिएँ कि। अनि बङ्गलादेशको फास्ट बलर थियो, जसले पछि बङ्गलादेश पनि खेल्नुभयो, नाम बिर्सेँ उसको। फास्ट खेल्नु भएको थियो, सिधै बाउन्सर हान्नुभएको थियो कि। त्यो अब एक त यत्तिकै प्यानिक हुन्छ हेर्नु सुरुमा, तर जिन्दगीको फर्स्ट इन्टरनेसनल खेल्दै हुनुहुन्छ, बाँकी त अर्को 85 फाल्ने, 95 फाल्ने, 90 फाल्ने बलर छ अगाडि। अनि सिनियर प्लेयरलाई खेल्न भने कि खेल्दिनँ भन्छ होइन, पनि अब सायद केही भएर नखेल्ने भन्दा नि त। अनि डराउँदै गएको थिएँ, फर्स्ट बल चाहिँ आयो अनि गयो। त्यसपछि बल्ल अलिकति आँखा खुल्यो, त्यसपछि अलिक चाँडो हिँड्नुपर्छ दिमागमा आयो। अनि त्यसपछि चाहिँ खेल्न थाल्यो।
भनेपछि लामो समय उहाँसँग चाहिँ तपाईँको ओपनिङमा पार्टनरसिप गर्नुभयो।
गरेँ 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 गरेँ। वा उसको अझ एउटा कहानी छ, अब त्यो टुटटुर गरेर लेख्नु होला है। त्यसमा चाहिँ के थियो भने हामी युएमा खेल्दै थियौँ। युएमा जुन हामीले एसिसी ट्रफी जित्यौँ नि, मतलब जोइन्ट रनर भयो नि, जोइन्ट विनर भयो नि। त्यसमा चाहिँ के भएको थियो भने म र युए 120मा अलआउट भएको थियो। म फेरि अन्डर 19 खेलेर आएर रन हानेर म एकदम राम्रो टचमा थिएँ नि त। अनि अनिल मण्डलमा ओपनिङ गएँ, म 2-3 चौका हानी पनि सकेको थिएँ। अनि अनिलले ब्याटिङ गऱ्यो, यता कता गयो, सुरुमा कुद्यो, कुदेर अगाडि आयो। म पनि अब उसले बोला हानेर कुदेँ, परसम्म पुगेँ होइन। परसम्म पुगेपछि फर्किदियो, म रनआउट भएँ। अनि त्यसमा मैले के पनि भनिनँ, सुइसी अब त्यो रिएक्सन देखाएन, अब उसलाई पनि नराम्रो लाग्छ, म सुइसी आएँ। अनि म चुप लाएर बसिरहेको थिएँ, म गेम सकेपछि 50 हानेँ, 50 गरेँ, जिताएर आयो। जिताएर आएपछि अनि म बोलाएको थिइनँ कि यति मलाई झकझकाएर सरी सरी मैले कल गर्न गरेँ तर सुन्नु छैन, तैँले कलै गरेको छैन नि, ए मुखमा सुर्ती आएको थियो कसरी बोल्ने भनेको कि सुर्ती थियो अरे कसरी बोल्नु भनेको, यो चाहिँ अब नहाल्नु रमाइलो लाग्यो। उसँग धेरै जोड आएको जस्तो सपोर्ट छ, एकदम सपोर्ट गर्छ कि। जस्तै अब कहिलेकाहीँ म स्ट्रगल गराएन, उसले एट्याक गरेर रन बढाउँछ, उसले स्ट्रगल गरेर मैले गर्थेँ होइन। जस्तै I think कुशल र आसिफ अहिले गर्नु के राम्रो ओपनिङ हो, त्योभन्दा अगाडिको सायद मेबीजना बेस्ट ओपनर होला।
तपाईँहरूकै बेस्ट हुनु।
त्यो प्राउडली म पनि भन्छु, शरद दाइले पनि भन्नुभयो अस्ति होइन, नेपालको अहिलेसम्म सबभन्दा बेस्ट ओपनर भन्नुभयो होइन। त्यो बेलाको रिसोर्सेस, त्यो बेलाको गेम अनुसारको भन्नुभयो होइन। अब अहिले धेरै एडभान्स भइसक्यो, अहिलेको धेरै राम्रो हुनुहुन्छ, तर ओभरअल हेर्दा दाइले चाहिँ यो ओपनिङ पिरियड चाहिँ राम्रो भन्नुभएको थियो कि। ज्ञान दाई, ज्ञान दाई, हाम्रो ज्ञान दाई, अब ज्ञान दाईको कहानी भन्छ फर्स्टचोटि कहानी। फर्स्ट ज्ञान दाई र म उहाँ गएको थिएँ नि, अन्डर 21 खेल्न गएको थिएँ नि त। ज्ञान दाईको जर्सी नम्बर अर्कै थियो, अनि मेरो चाहिँ जर्सी नम्बर 9 थियो नि त त्यहाँ नि। अनि त्यसपछि आएपछि नेपाल टिम यो 2011मा खेलेँ नि मैले। अनि ज्ञान दाईले ज्ञान दाइले फेरि 9 लिनुभएको थियो त्यतिखेर। अनि ज्ञान दाइ हजुरको 9 होइन मलाई दिनु भनेको, ज्ञान दाइले you are junior you take 99 भन्नुभएको थियो कि मलाई। अनि त्यो रमाइलो भन्यो होइन, अनि तैँले अर्न गर्नु पऱ्यो नि यति कहाँ पाउँछ भन्नुभएको थियो ज्ञान दाइले। त्यो त अब नराम्रो तरिकाले मोटिभेट हुने तरिका भन्नुभयो नि त। ज्ञान दाइसँग धेरै ओपनिङ गरेँ, ज्ञान दाइले पनि सजिलो एकदम रुम पार्टनर कति भएँ होइन। ज्ञान दाइसँग यो क्रिकेटको स्किल वाइज नलेज धेरै छ नि त। अहिले नेपालको सेकेन्ड कोच भइसक्नु भएको छ होइन, हेड कोच पनि भइसक्नु एक दुईवटा इभेन्टमा होइन। अब नेपाली क्रिकेटलाई धेरै योगदान दिनुभएको छ, जुनियर क्रिकेटहरू धेरै निकाल्नु भयो नि त, आफ्नो एकाडेमीमा धेरै वुमेन्स क्रिकेट निकाल्नु भयो। अब जस्तो भनौँ न आदिल भयो, नन्दनहरू सबै ज्ञान दाइकै एकाडेमीबाट आएको हो नि त, तिलक इभन होइन। तर ज्ञान दाइले पनि धेरै योगदान दिनुभयो र अहिले पनि स्टिल दिँदै हुन्छ र अहिले पनि फिट हुनुहुन्छ खतरै।
अनि 9 चाहिँ रेगुलर आफ्नो करियरभरि 9 नै लाग्यो?
9 नै लगाएँ।
अनि त्यो बेलामा चाहिँ 99 लाग्यो?
त्यो फर्स्ट सिरिज 99 लगाएँ, अनि त्यसपछि ज्ञान दाइले अनि 9 लियो भने 9 नै दिनुभयो नि।
त्यसपछि 9। ए, 9सँग चाहिँ केही संयोग?
अब 9 के सम्भव यस्तो थियो क्या, म जुन भने 6 भयो, अनि मेरो वाइफको जन्मदिन चाहिँ जुन 3 थियो जस्तो लाग्छ, 6 + 3 जोडेर 9 बनायो त्यतिखेर।
9 ए
त्यतिखेर चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो, त्यो मिलाएर बनाएको होइन, पछि अब बिहे नै भयो अहिले चाहिँ पर्मानेन्ट भयो।
भयो भनेपछि त 9 त पर्मानेन्टै भइहाल्यो नि।
तर अब मैले कमब्याक गर्दा चाहिँ 9 आसिफको थियो, अनि मैले 22 ल्याएको थिएँ कि, 22 चाहिँ मेरो जुन 22 जन्ममिति भएर 22 ल्याएको थिएँ।
ए,
डोमेस्टिकमा चाहिँ चेन्ज भएर चाहिँ कहिले बाबुको जन्ममिति इङ्ग्लिस हाल्छु, कहिले नेपाली हालिदिन्थेँ।
जस आफूले मनपर्ने भने चाहिँ त्यो बेला 9 लामो समय।
9 9 9।
ओके।
पुबु सर मेरो गडफादर भने हुन्छ, सबैले मलाई गडफादरै भन्छ अहिले पनि होइन, बाबा बाबा भन्छन्, तिम्रो बाबा आयो भन्छ पुबु सरलाई। उहाँले अब मेरो भन्दा पनि नेपाली क्रिकेटकै सिनारी चेन्ज गरिदिनु भयो। नेपाली क्रिकेट डिभिजन 4देखि ओडिआई पनि हुनुहुन्थ्यो,
होइन, ओडिआई मात्रै हुनुभयो।
ओडिआई हुनुहुन्थ्यो, लिस्ट ए भयो, त्यसपछि अनि T20 world cup खेलाउनु भयो होइन, उहाँकै पालामा त सबै।
चौधरी नै हुनुहुन्थ्यो ओडियामा।
अनि कसरी जित्न सिक्यौँ हामीले त्यहाँ, भनौँ न कसरी ठुलो टिममा कसरी जित्ने, अहिले भनौँ नि अहिले पनि कुरा नि एनालाइसिसहरू कसरी गर्ने, भिडियोहरूको इम्पोर्टेन्स के छ, सबै उहाँको पालामा सिक्यो हो नि त। न त पहिला के एउटा म्यानेजर हुन्थ्यो, कोचहरू एकजना हुनुहुन्थ्यो, 14जना प्लेयर हुन्थ्यो, सबै कोचले गर्ने हो। तर पछि के भयो, उहाँ सबै कुरा डिपार्टमेन्ट भयो नि सबै।
नेक्स्ट लेभलमा पनि पुग्यो हामी,
अब स्ट्रेन्थ ट्रेनिङ गर्ने मान्छे हुन्न थियो, फिजियो हुन्न थियो होइन, सबै उहाँ पछि आयो नि त। एउटा प्रोफेसनल क्रिकेट कसरी खेलिन्छ उहाँले सिकाउनु भयो र सायद त्यसपछि हामी सबै प्रोफेसनली खेल्न पनि थाल्यौँ।
प्रोफेसनल एउटा सेटअप पनि भयो।
कतिजना प्लेयर बाहिर पनि जानुभयो, श्रीलङ्का जानुभयो, क्यानाडा जानुभयो, अनि युएसमा गएर खेल्ने कतिजनाले, सबै पुबु सरकै कारणले गर्दा त हुन्छ सबै। म उहाँ नेपाली क्रिकेटको अभिन्न अङ्ग। शरद दाई मेरो फर्स्टको सेकेन्ड कोच भनौँ न, फर्स्टको लाक्पा दाई हुनुभयो मेरो। अब लाक्पा दाईले सर्टन कुरा सिकाउनु भयो, त्यहाँबाट एक्सपोज गराउनु शरद दाई नै हो। सो नजिक पनि बस्थ्यौँ,
के अरे चाहिँ ओपनिङ गराउनै शरद रहेछ नि होइन?
ओपनिङ गराउने इन्टर कलेजमा भनौँ न कसैले ओपनिङ दिएको थिएन, शरद दाईले चाहिँ मेन टिम भनौँ न, जुन व्हाइट हाउसको ए टिमको मेन टिममै दाइले ओपनिङ गराउनु भयो, जुन चाहिँ फर्केर नि हेर्नु पऱ्यो त्यसपछि मैले होइन गर्नुभयो।
नेपाललाई नै ओपन गर्ने एउटा पो अपर्च्युनिटी रहेछ।
दाइले सायद पोटेन्सियल देखेर होला नि त, पोटेन्सियल हेरेर गराउनु भयो, त्यसलाई दाइले धन्यवाद दिन चाहन्छु। अहिले पनि दाइले अब रमाइलो गर्नुहुन्छ, मजाक गर्नुहुन्छ, बेलामा मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, कुरा भइरहेको छ के कस्तो छ भनेर भइरहेको हुन्छ होइन। अहिले पनि अब दाइ क्रिकेटमा इन्भल्भ हुनुहुन्छ, म पनि बिस्तारै हुँदैछु होइन। कसरी हुन्छ क्रिकेटलाई नै दाइले योगदान दिँदै हुनुहुन्छ। सायद नेपालको सबभन्दा डोमेस्टिक सक्सेसफुल Captain हुनुहुन्छ होइन।
सक्सेस क्याप्टेन।
अब दाइबाट पनि नेपालीले धेरै लिनु छ, अझै बाँकी छ। बिस्तारै दाइ पनि यो क्रिकेट सेटअपमा आउनुहुन्छ होला र नेपाली क्रिकेटलाई कसरी ग्रुमिङ गर्ने यङ्स्टरहरूलाई चाहिँ दाइले त्यसमा रोल पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
ल लास्ट
रमनजी मेरो बिजनेस पार्टनर होइन, हामी एसएससी पनि रमन दाइ र म सँगै मिलेर खोल्यो नि त पहिला, अनि हामीले कर्पोरेट गर्थ्यौँ नि त।
बिजनेस भन्नाले ए
अब रमन दाइ पनि अब भनौँ न यो नेपाली क्रिकेटको जस्तै पुबु सर भयो भने बिहाइन्ड the सिनको सबभन्दा इम्पोर्टेन्ट मान्छे हो, जुन हाम्रो एनालिस्ट भन्छौँ, अहिले पनि त्यही गर्दै हुनुहुन्छ होइन। उहाँ त एनालिस्ट भन्दा
करियर त फेरि उहाँले त खेल्न पनि खेलेपछि त अम्पायरिङ पनि गर्नुभएको छ।
अम्पायरिङ पनि गर्नुभयो, अम्पायरिङमा त अब भन्दिनँ म, धेरै रङ डिसिसन दिनुभएको छ होइन। जुत्तामा लागेको निक आउट दिनुभएको छ, अब के भन्नु अब सक्दिनँ होइन। होइन त्यो त जिस्केको भयो होइन। तर अब उहाँले पनि नेपाली क्रिकेटलाई यहाँसम्म धेरै मिहिनेत गर्नुभएको छ, सेक्रिफाइस अझै बिहे गर्नुभएको छैन, सेक्रिफाइस छ नि धेरै, हेर्नु कपाल कस्तो भइसक्यो होइन। अझ कति कति टाइममा त दाइले यो क्यान्सर हुँदा जस्तो जर्सीहरू अर्डर गर्दा पनि सबै आफ्नै पैसा लगाएर जर्सी अर्डर गर्ने, पछि त्यो रिइम्बर्स हुने डिफ्रेन्ट कुरा, तर आफ्नै लगानीमा दाइले धेरै काम गर्नुभयो होइन। इभन यो सफ्टवेयरदेखि लिएर क्यामेरादेखि लिएर कम्प्युटरदेखि लिएर सबै आफ्नै लगानीमा नेपाली क्रिकेटलाई चाहिँ योगदान गरिरहनु भयो र अहिलेसम्म पनि गर्दै हुनुहुन्छ। अब म गर्छु साढे कोर्स, अनि दाइले अटाउँछु। अनि मेरो त्यो पनि प्लान छ, यो मैले कुरा पनि गरिरहेको छु, मलाई यो पनि इन्ट्रेस्ट छ क्या यो एनालिस्ट कोर्स पनि। तर उता चाहिँ त्यो 3 वर्ष 2 वर्षको एनालिस्ट कोर्स छ क्या, यो क्रिकेट पर्टिकुलर भनेर छैन, त्यो म खोज्दैछु। अनि अब अहिले मेरो एनालिस्ट हाम्रो कार्तिक हुनुहुन्छ नि टिममा, उहाँले दुईजना चिनाउँदै हुनुहुन्छ, सायद त्यो पनि गर्ने खोज्दैछु र एउटा राम्रो एनालिस्ट भएर पनि नेपाली क्रिकेटलाई योगदान दिन चाहन्छु भोलि।
फर्केर चाहिँ नेपाल आएरै काम गर्ने हो?
नेपाली क्रिकेटमा जसरी हुन्छ काम गर्छु, गर्ने इच्छा छ।
क्रिकेटमै
अब त्यसलाई अब आजको भोलि नहोला, तर 2-4 वर्षपछि त्यो सम्भव होला जस्तो लाग्छ मलाई।
त्यो इच्छा चाहिँ छ। अरू गुनासो केही?
गुनासो मैले अघि नै भने अलिकति धेरै एक दुईवटा चान्स मौका दिएको भए चाहिँ सायद अझै राम्रो गर्थेँ जस्तो लाग्छ मलाई होइन।
अझ खेल्न सकिन्थ्यो भन्ने
तर मैले भने जे कुरा लेखा हुन्छ त्यही कुरा पाउने हो।
कोसिस चाहिँ फेरि गर्ने राख्नु पऱ्यो नि त आफूले तर्फबाट होइन।
अब चाहिँ अब प्लेयर बनाउने हो कसरी भन्ने कुरा आउँछ। अनि म त अहिले पनि उता कस्तो भने उता नेपाली कम्युनिटीमा चाहिँ प्लेयरहरू बनाउन खोजिरहेको छु कि छन् प्लेयर राम्रो छन्, तर कतिलाई थाहा छैन कसरी खेल्ने, ट्रेनिङ कसरी गर्ने थाहा छैन क्या।
यो क्रिकेटबाट अलग हौँ भन्ने त्यस्तो कहिले आउँदैन फेरि सबैको आफ्नो
नाइ छैन, कहिले पनि छैन। मैले हजुर अब तपाईँलाई थाहा होला नि, जस्तो मैले यहाँ मोमो सप खोलेँ होइन, रङ पसल खोलेँ, किन त्यो क्रिकेट खेलिरहेको छु, यता बिजनेस चलिरहेको छ, यहीँ बसिरहेको छु भनेर गरेँ हुन्छ सबै कुराहरू। तर अब यो कोभिडले गर्दा कति कुरा सक्सेस हुन सकेन नि त, त्यसले गर्दा नै विदेश हिँड्नु पऱ्यो। तर मुटुको कुनै कुनामा चाहिँ भोलि गएर 5 वर्षपछि होला नेपाली क्रिकेटमै आउने।
नेपाली क्रिकेटमै के
अहिले पनि जस्तै हजुरले अहिले हेर्नुभयो भने जस्तै नेपाली कति कति सिडनीहरूमा मेलबर्नमा प्लेयर जानुभएको छ नि त, सायद कतिले जाने इच्छा गरेर मसँग अप्रोच गर्नुभयो र मैले त्यो च्यानल मिलाइदिएँ हो नि त।
ओके।
जस्तै जितेन्द्र मुखिया ड्रप हुनुभएको थियो, अब यहाँ के पनि थिएन नि त, भन्नाले थियो होला, तर उहाँ बाहिर आउने इच्छा थियो, बाहिर खेल्ने इच्छा थियो होला, खेल्नुहुन्छ प्रिमियर अहिले गएर होइन, सायद पिआर पनि पाइसक्नुभयो। एउटा त्यो पाटो त सेक्योर भयो नि त। भोलि गएर नेपाल आएर बस्नु त डिफ्रेन्ट कुरा हो। तर मैले त्यस्तो धेरै प्लेयरलाई पनि अहिले हेल्प गरिरहेको छु र सबै कुरा फाइनेन्सियली पनि अब हुन्छ नि, अब यो इमोसनल वाइज कसरी त्यो गरी पनि रहेको छु र त्यो चाहिँ मैले अब क्रिकेटमा लागिन्जेलसम्म जहिले पनि गरि नै रहेको छु।
सुबाससँग हामीलाई चाहिँ कुरा गर्ने अब नेपाल आइसकेपछि एउटा लोभ हुन्छ नि त, कुरा गर्नुपर्छ भन्ने लोभ थियो।
ल
अनि अब मिल्दैन फेरि कहिले के कहिले के हुने होइन।
एकदम बिजी हुँदा एक महिना त एकदमै
अनि जस कुरा चाहिँ हुन्छ भन्ने चाहिँ एउटा आशा चाहिँ थियो। अनि अब नेपालले वर्ल्ड कप पनि खेल्दैछ, अब वर्ल्ड कप खेलेको प्लेयर आफ्नो एक्सपिरियन्स पनि सेयर होस् होइन।
परिहाल्यो
अब आएको बेलामा कुरा गरिहाल्नुपर्छ भनेर त्यो मौका छोपेको खासमा।
पऱ्यो। होइन ठिक छ दाइ, अनि मलाई रमाइलो लाग्छ कुरा गर्न, तर अलिकति बिजी नै भएर कि हजुरलाई थाहा छ यो कुरा नि, त्यही भएर हो, नत्र तर 4-5 घन्टै बसिन्छ त्यही त थिएन।
व्यस्त व्यस्त। तर हामी यसरी कुरा गर्न पाएको थिएनौँ नि खेल्दा करियरमा पनि भनौँ न
हजुरसँग म उसमा कुरा हजुर नागरिकमा हुनुहुन्थेन, त्यो हाम्रो वर्ल्ड कपमा एकचोटि गरेको थिएँ नि याद छैन, त्यसरी गयो।
नागरिकमा थिएँ। हो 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 हो
त्यतिखेर चाहिँ वर्ल्ड कपको त्यो हामी फोनमै कुरा गर्थ्यौँ, त्यतिखेर गरे।
हो
यसरी यो क्यामेरा चाहिँ छैन छैन।
कुरा गर्न त पाएको थिएन। अनि मलाई पनि धेरै कुरा थाहा भयो। फेरि हामी त अब काभ्रेली काभ्रेली पनि भयो, त्यति चाहिँ थाहा थियो मलाई, काभ्रेसम्म भन्ने चाहिँ थाहा थियो, बाँकी धेरै डिटेल चाहिँ थाहा थिएन।
काभ्रे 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 अस्ति पनि हामी गयौँ एक रात, यो दुसित थानी छ नि, नयाँ रिजोर्ट छ नि अहिले, त्यहाँ गएर एक रात बस्यौँ। अनि सबैलाई मैले त्यो 9 बजे डाँडामा लिएर पनि गएँ, अनि देखाएको सबैलाई यो मेरो गाउँ यहाँबाट आएको भनेर भन्थेँ।
अहिले पनि भनेपछि जाने बेला बेलामा गइन्छ आएको बेलामा,
अहिले यो 3 वर्ष चाहिँ गएको थिएँ, किनकि म छैन 3 वर्ष।
नत्र
त्योभन्दा अघि त हरेक महिनामा दुईचोटि त गाउँमै घरमै गएर तल्लै खानासाना पकाएर बिहान जाने।
अहिले त सजिलो छ।
अनि फेरि हाम्रो चाहिँ त्यो मेन बजारबाट तल झर्नै पर्छ कि, हिँड्नु बाइक साइक जान्छ, गाडी जाँदैन।
ए
अनि लगभग जाँदा चाहिँ आधी घन्टा, आउँदा 1.5 घन्टा उकालो लाग्नै पर्छ कि, गर्नुपर्छ।
लाग्नै पर्छ है।
अनि सानो मम्मी, मतलब साइलो मम्मी हुनुहुन्थ्यो, जानुहुन्थ्यो। अनि म अब यहाँ बस्दा म हप्तामा महिनामा दुईचोटि चाहिँ जाने, खानासाना पकाउने, चिकन लाने, अनि बेलुका त्यो 4-5 बजी फेरि उँभो लाग्दै आउने, त्यो गर्थ्यो हामी चाहिँ।
ए जान चाहिँ गइराख्ने हो यहाँ आउँदैन। पहिला त भेज भने हो,
पहिला म यस्तो 2005देखि 2010सम्म चाहिँ भेज भएँ होइन, मासु केही नखाने।
भेज हो।
अनि 2010 हो कि 9मा त्यो जुन अन्डर 21 क्याम्पमा पऱ्यो नि, अनि त्यसपछि चाहिँ अब चाहिँ बलियो हुनुपर्छ भनेर अनि मासु खान थालेँ कि।
खान थालेको।
हो त्यसको एउटा कहानी म भनिहाल्छु होइन। त्यो दिन चाहिँ के हो, जस्तो क्याम्पमा बोलाउनु भयो नि त, मलाई दिउँसो फोन गर्नुभयो, अनि क्याम्पमा पऱ्यो भनेर अनि अब खुसियाली नि त। अनि ल अबदेखि अब केटाहरूले टिममा पऱ्यो, अब मासु खानुपर्छ, बलियो हुनुपर्छ भनेर प्रेम दाई अनि सुनम अनि प्रवीण जोशी छ नि मेरो साथी प्रवीण जोशी, अनि अरू को थियो भन्नु है, आर्मीको दाइ दुईजना दाइ हुन्थ्यो कि, पुकार दाई भनेर अनि ईश्वर दाई भनेर। अब त तिमी बलियो हुनुपर्छ, यो हुनुपर्छ पुरा भनेर त्यहाँ ससेज मैले कति वर्ष नखाएको ससेज खुवाएँ 8-10वटा होइन, 10 मासु खाइयो। अनि बेलुका चाहिँ एउटा यो हाम्रो सीतापेला माथि के भन्छ नि भीमढुङ्गा, त्यहाँ चाहिँ एउटा आर्मी ब्यारेक थियो कि। अनि दाइले ल अब आज सेलिब्रेट गर्नुपर्छ, आर्मी ब्यारेक जाने, त्यहाँ कुखुरा पोल्ने अनि अब रमाइलो गर्ने माहौल बनाउने भनेर भन्नुभयो। अनि बेलुका गयौँ हामी त्यहाँ होइन, लगभग 6 बजे गयौँ त्यहाँ। अब जाडोमा त्यो कुखुरा सुखुरा बनाएर अब त्यहाँ कर्नल साहब कोक हुनुहुन्थ्यो त्यहाँ, अनि बसेर रमाइलो गरेर खायौँ होइन। अब बेलुका 2-3 बजे चाहिँ अब फर्किनुपर्छ भन्यौँ, फर्किँदाखेरि बाइक एक्सिडेन्ट भयो कि भनेपछि त्यो मासु खान थालेर एक्सिडेन्ट भएको लाग्छ मलाई चाहिँ। त्यो बाइक एक्सिडेन्ट भएर साथीको दाँतै झऱ्यो। अनि म चाहिँ त्यो अब त्यो रुखको झुन्डे म चाहिँ बाइक मुनि थिएँ कि, अनि त्यो हेलमेट अर्को बाइकको हेलमेट चाहिँ उसको मुखमा ठ्याक्कै त्यो लाइट फोकस लाइट पऱ्यो कि, दाँत नभएको कि। त्यसरी नै हामी हाँसेर बसेको त्यतिखेर।
परिवारबाट चाहिँ तपाईँलाई परिवारहरू खुसी हुनुहुन्छ तपाईँको क्रिकेट कति?
परिवार यस्तो अब सुरुमा स्टार्ट गर्दा त कसैले पनि क्रिकेटमा लाग्छ भन्ने चाहनुहुन्न नि त, किनकि अहिले पो क्रिकेट यति क्रेज भयो, त्यतिखेर त क्रिकेट भनेको त सायद धेरै थोरैले खेल्नुहुन्थ्यो, इन्टर कलेज अलिअलि हुन्थ्यो, क्लब म्याच जिरै हुन्थ्यो होइन। अनि नेपालमा 15 जनाभन्दा बेसी प्लेयर पनि थिएन, कम्पिटेटिभ प्लेयरहरू थिएन नि त। अब पनि भनेको अब दिनको 25 रुपियाँ भत्ता खाएर त कसले खेल्न पठाउनु हुन्थ्यो होला होइन, त्यो अवस्था थियो त्यतिखेर।
खेल्नु पर्छ।
अनि त्यही पनि भागेर पनि खेलिन्थ्यो, गाली खाएर पनि खेलिन्थ्यो। तर जब राम्रो हुँदै गयो सबैले सपोर्ट गर्दै हुनुभयो, अनि अहिलेसम्म सपोर्ट गर्नुहुन्छ।
अब अहिले पनि अब म क्रिकेटमा इन्भल्भ हुँदा कसले घरमा क्रिकेट सिकेट मतलबै हुन्न थियो कि। अब अहिले म आएर यहाँ एज अ कोच भएर आएको छु नि त, सबैजनाले हेर्नुहुन्छ घरमा, यत्रो मेहनत, यत्रो उहाँदेखि हनथन्नेर आएर जितोस् भन्ने चाहनाले सबजना गर्नुहुन्छ क्या।
चाहना।
अहिले पनि सपोर्ट गर्नुहुन्छ ल, अनि अर्को वर्ष नै आइज भन्नुहुन्छ होइन। अब दिदीहरूले पनि उताबाट युएसतिर मेसेज गरिरहनुहुन्छ त, क्रिकेटमा खुसी छस् त किन देश छाड्छस् भन्नुहुन्छ होइन। सबैले अहिलेसम्म पनि सपोर्ट गरिरहनु भएको छ, अझै पनि क्रिकेटमा इन्भल्भ भएको हेर्न चाहनुहुन्छ।
धेरै धेरै धन्यवाद आफ्नो समय दिएकोमा है।
Thank you दाइ, thank you. सुख दुःख के के कुरा भयो, राम्रै कुरा भयो दाइ।
यही त हो। हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you दाइ, thank you.
उहाँ हुनुहुन्छ सुबास खकुरेल, जसले नेपालले T20 world cup खेल्दाखेरिको एउटा महत्त्वपूर्ण सदस्य हुनुहुन्थ्यो। क्रिकेटको यति लामो जर्नी, आफ्नो अनुभव पनि सुनाउनु भयो। फेरि अहिले चाहिँ एनपिएलको यो माहौलमा लुम्बिनी लायन्सलाई च्याम्पियन बनाउनुमा आफ्नो रोल निर्वाह गर्नुभयो र उहाँलाई आशा छ कि वर्ल्ड कपमा नेपालले केही न केही सरप्राइज नतिजा पनि दिन्छ भन्ने एउटा आशा पनि गर्नुभयो र उहाँको कुराबाट नयाँ पुस्ताले पनि धेरै कुराहरू सिक्ने एउटा अवसर रहन्छ। हाम्रो खेलकुदको यो हाम्रो खेलकास्ट हरेक शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउँछ र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्छौँ। म हुँ प्रकाश तिमिल्सिना र यहाँ प्रविधिमा फेरि हाम्रो सुभाषले हेरिरहेको छ, सबै कति कुराहरू त सजेस्ट गरेर हुन्छ। हरेक हप्ता फेरि हामी तपाईँहरूको बिचमा आउने नै छौँ। अर्को हप्ता अर्को अतिथिसँग उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।